सचिन तेन्दुलकर क्रिकेट खेलाडी, सचिन तेन्दुलकरले यसो भन्लान्, भक्कै के भन्दैनन् भने यो क्रिकेट खेल्दा खेल्दै लास्टै झ्याउ लाग्यो, अल्छी लाग्यो, आज त फ्री फायर खेल्नु पऱ्यो भन्छ होला त सचिन तेन्दुलकर? सायदै भन्दैन।
उहुँ,
उनी क्रिकेटैबाट आनन्दित छन्। रोनाल्डोको नाम सुन्नुभएको छ, रोनाल्डो फुटबल खेलाडीले यसो भन्छन्, फुटबल खेल्दा खेल्दै एकदम दिक्क लाग्यो, टर्चर भयो केटा होला, आइज आज मिलेर तास खेल्नु पऱ्यो, रोइला हान्नु पऱ्यो भन्ला त भन्दैन होला नि त, होइन?
अँ, अँ, अँ,
भनेको उसले के गर्छ, फुटबलर आनन्दित। भनेको सफल मान्छे र असफल मान्छेको लक्षण के रहेछ भने सफल मान्छे जे काम गर्छ त्यसबाटै आनन्द लिने रहेछ, असफल मान्छे काम एउटा गर्दो रहेछ, आनन्द अर्कोबाट लिँदो रहेछ कि। किन आत्महत्या नगरेको भन्दै सोध्नुहुन्थ्यो कि होइन मान्छेलाई, जसलाई भेट्यो कि आत्महत्या तिमी किन नगरेको भनेर एउटा क्वेसन हो नि त।
हे हे
जस्तो तपाईँ आत्महत्या किन नगरेको त, तपाईँ किन आत्महत्या गर्नुभएको छैन थाहा छ?
अँ, उहुँ,
तपाईँ बाँच्नुपर्ने तपाईँसँग मिनिङ छ कि। म लेख्छु अरूले पढ्ला कि नपढ्ला होइन, म लेख्छु नपढेर हुन्छ हो, म बोल्छु अरूले सुन्ला कि नसुन्ला होइन, म बोल्छु नसुनेर हुन्छ, किनकि आजसम्म म धेरै बोलेको सुनिसकेँ। अनि अर्को के पनि हो भने म युट्युबमा भिडियो अपलोड गर्छु, मान्छेले हेर्छन् कि हेर्दैनन् होइन कि, मैले भिडियो अपलोड गर्छु नहेरेर हुन्छ हो कि।
अँ, अँ।
यो मोबाइलले साह्रै धेरै समय खर्च गर्यो यो फेसबुकले, अब जाँच पनि आयो, ल अब एक महिनाको लागि फेसबुक चलाउँदिनँ भन्दै स्ट्याटस लेख्यो कि, आजबाट एक महिनाको लागि फेसबुक टाटा बाई बाई भन्दै स्ट्याटस लेख्यो, अनि 15 मिनटपछि कतिजनाले कमेन्ट गर्छ भनेर खोल्दै हेर्दै गऱ्यो, के भयो होइन। संसार बदल्न के गर्नुपर्छ भन्दाखेरि ती आर्मी जेनरलले के भनेका छन् भन्दा संसार बदल्न चाहन्छौ भने बिहान उठ्दा बित्तिकै आफू सुतेको बेड मिलाऊ भनेका छन् कि। झट्टै त हाँसो उठ्छ नि होइन, अब हो सामान्य लाग्छ।
कस्तो सामान्य लाग्छ है।
व्यक्तिको मोटिभेसन, कोही व्यक्तिको पुस्तक, कोही व्यक्तिको सेमिनारमा बसी बसी तपाईँको सोच बदलिन्छ कि। जब तपाईँको सोच बदलिन्छ तपाईँले गर्ने कामको शैली बदलिन्छ, जब काम गर्ने शैली बदलिन्छ तपाईँको बाणी बदलिन्छ, जब बानी बदलिन्छ जिन्दगानी बदलिन्छ। हजुर, तपाईँको घरमा कुकुर पाल्नु भएको छ भने गएर कुकुरलाई सोध्नुहोस् है त, हेर कुकुर तँलाई म एक चोक्टा मासु दिन्छु, यो चोक्टा मासु अहिले नै खाइस् भने एउटा मात्रै पाउँछस्, तर 15 मिनटसम्म पर्खिस् भने दुई चोक्टा पाउँछस् भने कुकुरले पर्खिन्छ?
उहुँ, अँ, पर्खिँदैन, पर्खिँदैन, उसलाई थाहा नै छैन नि।
पर्खिन्छ भन्न, पर्खिँदैन होइन। तर त्यही कुरा मान्छेलाई सोध्नुहोस् त, मान्छेको बच्चालाई, बाबु तिमीलाई म एउटा चक्लेट दिन्छु, यो चक्लेट अहिले खायो भने एउटा नै पाउने, 5 मिनट पर्ख त तिमीलाई दुईवटा दिन्छु भने मान्छेको बच्चाले पर्खिने चान्स हुन्छ हुँदैन?
अँ,
चान्स हुन्छ।
चान्सेस हुनसक्छ, हुनसक्छ।
किन हुन्छ भन्दाखेरि मान्छे र पशुको एउटा फरक के हो भने पशुले फ्युचर देख्न सक्दैन कि।
अँ,
जिन्दगीमा असल काम गर्न कहिले पनि ढिला सुस्ती गर्नु हुँदैन अरे कि, असल काम गर्न कहिले पनि ढिला सुस्ती गर्नु हुँदैन, खराब काम गर्न जति सक्यो ढिला सुस्ती गर्नुपर्छ अरे।
अँ,
सफलताका लागि जब हामीलाई खराब काम जस्तो आनन्द रमाइलो गर्न मन लाग्छ त्यसलाई सकेसम्म टाढा टाढा सार्ने कि। जस्तो चुरोट खान मन लाग्यो भोलि खाउँला भन्ने हो नि त, तर पढ्न मन लाग्यो भने त पढिहाल्ने हो नि त, किनकि रामले दिएको सन्देश छ राम्रो काम गर्न कहिले ढिला सुस्ती नगर, नराम्रो काम गर्न जति सक्यो ढिला सुस्ती गर।
उहुँ, उहुँ,
सूर्य जस्तै तेज हुन के गर्नुपर्छ भन्ने सन्दर्भमा यो एउटा बिम्ब हो। सूर्य जस्तै तेज भएर चम्किन के गर्नुपर्छ भनेको सफल हुन के गर्नुपर्छ भन्दा युधिष्ठिरले दिएको जवाफ के छ थाहा छ?
अँ,
सूर्य जस्तै तेज भएर चम्किनका लागि तपस्या गर्नुपर्छ भनेका छन् कि। ढुङ्गामा पनि प्वाल पार्न सक्छ, ढुङ्गालाई पनि खियाउन सक्छ, पानीले हो होइन, पानीको निरन्तरताले हो नि त। पानी त ढुङ्गाभन्दा कमजोर हुन्छ, तैपनि ढुङ्गामा प्वाल पार्छ किन भन्दा निरन्तरता होइन, कन्सिस्टेन्सी, डिसिप्लिन भन्ने चिज महत्त्वपूर्ण रहेछ नि त।
अँ, अँ, अँ,
किनकि हरेक दिन तप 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 त छुइयो नि त होइन, त्यो अनुशासनले के गर्यो प्वाल पारिदिएको।
अँ,
या त जिन्दगीमा आफूले मन पर्ने काम गर्ने रे, या त जे गर्दैछ त्यसलाई मन पराएर गर्ने रे। यसको फेरि अर्को फ्लिप साइड छ, फेरि यसको फेरि अर्को सिक्काको पाटो छ।
उम्,
या त जिन्दगीमा मन पर्नेलाई बिहे गर्ने रे, या त जसलाई बिहे गरेर उसलाई मन पराउने रे। जीवन जब जिउँछौँ नि, जीवन जिउँदाखेरि म चलचित्रमा एक्टिङ गर्दैछु भनेर गर्ने रे, जीवन जिउने रे। जब फिल्म खेल्दै गर्दा चाहिँ म रियल जीवन बाँचिरहेको छु भनेर खेल्ने रे कि, अनि बल्ल सफल कलाकार बनिन्छ भन्नुभएको छ ओशोले।
उम्। सर धेरै पछि भेटघाट भयो, एकदमै देखिरहेछौँ, हेरिरहेछौँ, साह्रै मस्त, साह्रै व्यस्त, साह्रै ऊर्जाशील समय बिताइरहनु भएको छ, मान्छेलाई उत्प्रेरित गरिरहनु भएको छ। नयाँ ताजा थप के छ सरहरू?
एकदम सबै ठिकठाक छ, एकदम व्यस्तता पनि छ, मेरो आफ्नै अनलाइन क्लासहरू पनि चलिरहेको हुन्छ, फिजिकल क्लासहरू पनि चलिरहेको हुन्छ, मेरो आफ्नै अध्ययन पनि छ। अब म त विद्यार्थी, पहिले पहिले मोटिभेसनल स्पिकर भन्थेँ मैले पहिला आफूलाई, आजकल चाहिँ मैले चाहिँ आफूलाई विद्यार्थी भन्न थालेको छु। म चाहिँ विद्यार्थी नै हो, अब अध्ययन हुन्छ, आफूलाई इम्प्रुभ गर्ने कुराहरू हुन्छ, त्यस्तै छ।
हजुर, यो मोटिभेसनल हुन त मोटिभेसनको कुरा जे छ धेरै वर्ष अगाडिदेखि म त्यो सरलाई भेट्दाखेरि पुरानो दिनहरू याद आइराखेको छ कि हामीले विभिन्न कार्यक्रमहरू गर्थ्यौँ होइन, सरको मोटिभेसनल स्पिच जसरी अगाडि बढेको थियो त्यो हुने बिरुवाको चिल्लोपात भनेको जस्तो एकदम सङ्घर्षशील समयमै हाम्रो भेट भयो नि। तर त्यो बेलामा पनि एउटा सोच, सपना, सङ्कल्प, एउटा दृढ इच्छा शक्ति थियो, त्यही कुराले यहाँ पुर्यायो। खासमा यो सफलता भन्ने कुरा के हो सर? यति धेरै सफलताको बारेमा सरले बोलिसक्नुभयो, सिकाइसक्नुभयो, सारा चिजहरू आफैले प्र्याक्टिस पनि गर्नुभयो, ठ्याक्कै के हो सर सफलता भनेको?
यस्तो यो अब सफलता अन्य चिज कस्तो रहेछ भने तपाईँले कुनै पनि कुरा गर्नुहुन्छ, त्यो कुरामा तपाईँ रमाउनुहुन्छ र तपाईँले गरिरहेको काममा एउटा मिनिङ हुन्छ कि, मिनिङ हुनुपर्छ, ताकि तपाईँलाई के लाग्नु भने त्यो काम गरिसकेपछि तपाईँको परिवार पनि चल्नु पऱ्यो, तपाईँको डेली लाइफमा पनि अब एउटा आर्थिक रूपमा तपाईँले केही आर्जन पनि गर्नु पऱ्यो र सँगै हजुरलाई होइन एन्ड अफ the day के लाग्नु पऱ्यो भने मैले आज आज दिनभरि गरेको कामले यो विश्वलाई केही न केही योगदान दिएको छ है। मैले कसैलाई रुवाइनँ, कसैको जिन्दगीमा मैले केही न केही भ्यालु एड गरेँ, कसैलाई मैले हँसाएँ अथवा कसैको जिन्दगीमा मैले खुसी थपेँ भन्ने लाग्नु पऱ्यो, त्यो सेटिस्फ्याक्सन लाग्नु पऱ्यो। यदि जुन क्षेत्रले अथवा जुन कामले तपाईँलाई त्यो सेटिस्फ्याक्सन दिन्छ, त्यो परिपूर्णता दिन्छ नि, त्यो नै सफलता भन्छु म चाहिँ।
ठ्याक्कै यो चिज हो सफलता भनेर तोकिएको परिभाषा त हुँदैन नि होइन सर? अथवा केलाई मान्ने भन्ने कुरा पनि फरक पर्छ कि?
व्यक्तिअनुसार अलग अलग हुनसक्छ नि त। अब त्यो व्यक्तिअनुसार हुन्छ। जस्तो अब कोही व्यक्ति हुन्छ नि, अब त्यसमा एउटा करियरको हिसाबले हेर्दा, जिन्दगीको ओभरअल पाटो हेर्दाखेरि चाहिँ अब के बन्ने के गर्ने भन्ने कुरा रह्यो। अब सफलताको कुरामा त कोही व्यक्ति हुन्छ नि, अब प्यारालाइज भएको थियो, प्यारालाइज भएको व्यक्ति एकदम फिजियोथेरापी गरेर उभिन सक्ने भयो भने उसको लागि सफलता त्यही नै हो। लामो समयदेखि दिशा एकदम खुलेको थिएन, आज भनौँ उसको कब्जियत खुल्यो, त्यो पनि सफलता। अब त्यो सफलता आफ्नो आफ्नो भयो भने व्यक्तिअनुसार उसले अब कसरी डिफाइन गर्छ भन्ने कुरा हो। अब हजुर करियरको हिसाबले हेर्नुहुन्छ भने चाहिँ मैले अगाडि जुन भने त्यो कुरा।
अब यो हजुर हजुर। तर सामान्यतया हामीले सफलता भन्ने अब कुनै कुरा चाहिँ कुनै आज एकछिनको लागि सफलता होला, एक दिनको होला, 5 वर्षको, 10 वर्ष, एउटा सिङ्गो जीवनको। र आज हामीले कुराकानी गर्न खोजेको सफलता चाहिँ एउटा जुन आम खालको मान्यता छ, एउटा करियरको पनि एकदम उच्च स्तरमा नाम दाम, भौतिक सुख, शान्ति, आत्मिक शान्ति, सबै कुराहरूको सफलताको बारेमा कुराकानी गर्न खोजेको, त्यसका लागि चाहिँ सर्टकट बाटो हुन्छ कि अलि लामो साधनाबाट प्राप्त हुन्छ कि?
हजुर हजुर।
सफलता त हरेक मान्छेले खोजिरहेको हुन्छ, तर अलमल फेरि त्यो गन्तव्यसम्म कसरी पुग्ने भन्ने कुरामा पनि उस्तै साह्रो हुन्छ।
हो हजुर। गुड।
त्यो सफलतालाई गन्तव्य बनाएर आज हामीले कुराकानी गर्दै गर्दा त्यहाँसम्म पुग्ने बाटाहरूका आयामहरूको बारेमा आज सरसँग कुरा गर्न चाहन्छु। के के छ, कसरी हुन्छ, प्रारम्भिक एउटा त्यो जर्नी गरौँ न सर।
हरेक यस्तो छ। हजुर, हजुरको लगभग मैले थिम बुझिसकेँ। जस्तो कुनै पनि कज एन्ड इफेक्ट भन्ने चिज हरेक ठाउँमा हुन्छ कि होइन, हरेक कुराको आउटपुटका लागि उसले केही न केही इनपुट गरेको हुनुपर्छ। जस्तो तपाईँ जुन क्षेत्रमा जान चाहनुहुन्छ त्यो क्षेत्रमा अलरेडी को मान्छेहरू छन् र उनीहरूले गरिरहेका एक्टिभिटीमा कुन चिजले आउटपुट दियो र कुन चिजले आउटपुट दिएन, यो चिज हजुर एनालाइज गरेर अरूले गरेका गल्तीहरू तपाईँले नगरेर तपाईँ छिटो जान सक्नुहुन्छ कि। त्यही भएर सफलताका स्ट्राटेजी डेफिनेटली हुन्छन्, सफलताका सूत्र डेफिनेटली हुन्छन्। सफल मान्छेले सफलता हासिल गर्न जुन स्ट्राटेजी लगाए ती स्ट्राटेजी तपाईँ लगाउँदाखेरि जुन समय खर्चेर उनीहरू त्यो हाइटमा पुग्न जति टाइम लाग्यो त्यो चाहिँ हजुरले उनीहरूले गरेका गल्ती दोहोऱ्याउनुहुन्न नि त। त्यो गरेपछि हजुर छिटो त्यहाँसम्म पुग्न सक्नुहुन्छ, त्यो एचिभमेन्ट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
अरूले गरेको, अरूले कसरी सफलता प्राप्त गरे भन्ने हेरेर बुझेर पनि आफूलाई अङ्गीकार गर्न सकिन्छ।
डेफिनेटली हो त।
तर फरक फरक मान्छेका लागि फरक फरक सूत्र, आयाम, बाटोहरू पनि हुन्छन् कि किन?
तर केही यस्तो छ, केही बेसिक कुराहरू चाहिँ सबैका लागि सेम हुन्छ कि। जस्तो उदाहरणका लागि हरेक व्यक्ति, हरेक एउटा संसारमा कोही यस्तो मान्छे छैन जो एकदम नकारात्मक सोच भएको कोही छ र छैन नि त।
ए ओके। आहा
भनेपछि हरेक सफल व्यक्तिसँग सकारात्मक सोच हुन्छ, यति त मान्नुहुन्छ हजुरले।
आहा
अनि यो संसारमा कोही यस्तो व्यक्ति छैन जो एकदम सफल भएको होस्, चर्चित भएको होस्, तर एकदम डर छेरुवा, कन्फिडेन्सै नभएको छ कोही छैन नि त। हरेक सफल व्यक्तिसँग एउटा चिज के छ, कन्फिडेन्स, आत्मविश्वासी त हुन्छ नि त।
आहा
भनेपछि त्यो आत्मविश्वास, सकारात्मक सोच लगायतका सपना, लक्ष्य, टाइम म्यानेजमेन्ट भन्ने चिज त हरेकमा कमन हुन्छ नि त। ती कमन जुन स्ट्राटेजीहरू छन् ती स्ट्राटेजी हामीले पनि लगायौँ भने हामी पनि सफल हुने त्यसले सम्भावना बढाउँछ।
आहा
र सँगै के हुन्छ, हाम्रो आफ्नो आफ्नै वे पनि हुन्छ र सँगै केही चिज चाहिँ यस्ता कमन हुन्छन् जुन चिज सबैमा दोहोरिने पनि हुन्छ।
ओके। त्यसो भए आज एउटा कुरा चाहिँ, जस्तो सरले धेरै वर्ष अगाडि एउटा आर्टिकल लेख्नु भएको थियो होइन, हाम्रो एउटा म्यागजिन पनि चलाउँथ्यौँ नि हामी, इन्सपिरेसन प्लस भनेर, निकै चर्चा पनि भयो। म अहिले पनि याद भयो कि ड्राइभरलाई गुरु किन भन्ने शीर्षकको त्यो आर्टिकल थियो, सरले सम्झिनु भयो। ड्राइभर हो, हामी गुरु गुरु भन्छौँ नि, त्यसमा पनि एउटा ठुलो अर्थसहित थियो। अलिकति त्यो बारेमा स्मरण गरौँ न सर।
त्यो अलिक पुरानै कुरा होला त्यो चाहिँ।
कुरा
अनि त्यसमा मैले यस्तो एउटा बिम्ब, ड्राइभरलाई चाहिँ एउटा बिम्बको रूपमा मैले प्रयोग गरेको थिएँ।
हो।
जस्तो ड्राइभरले कतै जानु पऱ्यो भने पहिला कहाँ जाने भनेर त्यो हुन्छ नि लेख्छ नि त ड्राइभरले, त्यो बसको अगाडि कहाँ जाने लक्ष्य लेखेको हुन्छ। जस्तो मानौँ काठमाडौँदेखि म्याग्दी जानु छ भने उसले म्याग्दीको बेनी जाने भनेर लेखेको हुन्छ। भनेपछि हामीले पनि जिन्दगीमा आफूले कुनै पनि चिज प्राप्त गर्नु छ भने म यो चिज प्राप्त गर्छु भनेर लक्ष्य त राख्नुपर्छ भन्ने सन्दर्भ एउटा त्यो थियो। र सँगै उसले के गर्छ, सबै कुरा जस्तो मानौँ काठमाडौँदेखि नारायणगढसम्म जानु छ भने बाटो पुरै क्लियर भएपछि मात्रै यात्रा थालनी गर्दैन। ऊ यात्रा थालनी गर्दै गर्दै गएपछि घुम्तीहरू आउँछन्, घुम्तीमा उसले मोड्दै जान्छ। कतिपय ठाउँमा उसलाई दिशानिर्देश गर्ने ट्राफिक लाइटहरू हुन्छन्, ती ट्राफिक लाइटमा कतिपयमा रोकिने, कतिपयमा गुड्ने यावत हुन्छ। भनेको हामीले पनि जिन्दगीमा सबै कुराहरू पर्फेक्ट हुन्छ र सुरुवात गर्छु भन्ने होइन कि जहाँ छ त्यहीँबाट, जे छ त्यसैबाट, जस्तो छ त्यसैबाट सुरुवात गर्ने हो। सुरुवात गरेपछि के हुन्छ, त्यो दिशानिर्देश गर्ने अथवा हामीलाई आइडियाहरू मिल्दै जान्छ कि। धेरै जसो मान्छेहरू किन रहन्छ भने सफल हुने नै जम्प मार्ने कोसिस गर्छ, तर जम्प मार्ने हुँदैन, बिस्तारै पाइला पाइलाबाट नै के हुन्छ एउटा सफलताको गन्तव्यसम्म अथवा सफलताको लक्ष्यसम्म पुगिन्छ जस्तो लाग्छ मलाई। त्यही सन्दर्भ जोडेको थिएँ मैले त्यो लेखमा।
त्यही त। जस्तो ड्राइभरले चाहिँ ऊ कहाँ जाने भन्ने कुरा फिक्स छ नि त। मेरो डेस्टिनेसन चाहिँ यहाँ हो, म यहाँबाट पोखरा हिँडेँ या चितवन हिँडेँ या धनगढी हिँडेँ, कहाँ जाने भन्ने कुराको गन्तव्य उसँग प्रष्ट छ।
हो, ठिक छ।
अनि त्यो गन्तव्य प्रष्ट गरे पछाडि उसले यात्रा गर्छ र त्यहाँ पुग्छ।
प्रष्ट छ अनि बल्ल यात्रा थाल्ने।
हुनसक्छ त्यो बाटोमा अवरोधहरू आउलान्, जाम होला, बाटो पहिरो होला, तर त्यसका बावजुद पनि ऊ चाहिँ पुग्छ।
अवरोधहरू
त्यस कारणले गुरु भनेको ड्राइभरलाई भन्ने एउटा बिम्बात्मक रूपमा साह्रै राम्रो आर्टिकल लेख्नु भएको थियो।
हो, त्यसमा मैले अर्को पनि एउटा चिज जोडेको थिएँ, जस्तो त्यहाँ मैले ड्राइभरले कहिले पनि त्यो कन्डक्टर छैन अथवा भनौँ हाम्रो नेपाली भाषामा खलासीलाई कहिले पनि हाँक्न दिँदैन होइन, दियो भने के हुन्छ गाडी दुर्घटना हुन्छ नि।
हो।
त्यस्तै त्यो कन्डक्टर भनेको के थियो, हाम्रो भावना के भन्छ, हामी कहिले काहीँ भावनाबाट गाइडेड हुन्छौँ, हाम्रो इनर इम्पल्स अथवा कहिले नेगेटिभ सोचहरू आउँछ, त्यो नेगेटिभ सोच अथवा हामी भावनामा बगेर कुनै पनि जिन्दगीको निर्णय लिनु हुँदैन। हरेक कुरालाई तर्कपूर्ण ढङ्गले फ्याक्ट एनालाइसिस गरेर अगाडि बढ्नुपर्छ। जोसँग सिप छ, जुन स्ट्राटेजीले काम गर्छ त्यो लागू गर्नुपर्छ, न कि जिन्दगीमा हामी भावनामा बगेर गरेको निर्णयले के हुन्छ अन्तत पश्चाताप अथवा एउटा दुर्घटना निम्ति आउँछ भन्ने कुरा थियो।
हो। अब यहीँनिर चाहिँ त्यसमै त कोही पनि मान्छेले सफलता प्राप्त गर्नको लागि चाहिँ एउटा गन्तव्य, म कहाँ पुग्न खोजेको हो, के हुन खोजेको हो भन्ने कुरा चाहिँ सबभन्दा पहिला त्यो निर्कुल गर्नु पर्दो रहेछ हो सर। यो सरको त्यो आर्टिकल र यो सन्दर्भले बुझ्दा कि के हो सर?
होइन, कोही यस्तो मान्छे छ र, यस्तो मान्छे छ र दुनियाँमा एकदम चर्चित, एकदम सफल, एकदमै नाम कमाएको, तर म त झुकिएर सफल भएँ भनेको छ कसैले छैन नि त। हरेक सफल व्यक्तिसँग के हुन्छ भने मसँग एउटा भिजन थियो, मसँग यस्तो इच्छा थियो, म चाहिँ यो चाहिँ चिज परिवर्तन गर्न चाहन्थेँ, हरेकले त्यही भनेको छ त। त्यो भनेको नि त एउटा गोल, यो एउटा लक्ष्य नै हो नि त। यो संसारमा कोही यस्तो मान्छे छैन जो एकदम चर्चित, सफल, एकदम हुन्छ नि सफलता कमाएको होस् तर लक्ष्य नै नभएको त कोही पनि छैन नि त। जस्तो नर्मली एउटा यसरी पनि बुझौँ न, जस्तो हजुरको घर अगाडि आँपको रुख थियो, अनि हजुरको आँखामा पट्टी बाँधेर ल आँप खसाल्नुहोस्, आँप झार्नुहोस् भनेर हजुर झटारो हान्नुभयो भने आँप झर्ने चान्स कति हुन्छ र हजुरको आँखा खोलेको छ अनि त्यसपछि कहाँनिर कुन दिशामा छ आँपको रुख त्यो हेरेर कहाँ धेरै आँप फलेका छन् त्यो क्षेत्र हेरेर झटारो हान्दाखेरि आँप झर्ने चान्स हुन्छ। डेफिनेटली हामी आँखा खोलेर त्यो टार्गेट हेरेरै हान्दाखेरि झर्ने चान्स हुन्छ।
बुझ्नु छ।
लाइफ पनि त्यही हो। लाइफमा पनि हामीले म यो गर्छु, यति समयभित्र गर्छु भनेर एउटा स्ट्राटेजिकल्ली अगाडि बढ्दाखेरि त्यो चिज एचिभ हुने चान्स हुन्छ।
तर कतिपय मान्छेको चाहिँ कुरा कस्तो सुनिन्छ भने प्रयत्न के गरेको ठ्याक्कै थाहा छैन, यसो हेर्दाखेरि के किन गरिराखे जस्तो पनि देखिन्छ, तर के पनि गर्न सकिनँ, कहीँ पुग्नै सकिनँ, केही हुँदै भएन, यस्तै यस्तै रुमल्लिने रुमल्लिने पारा चाहिँ बढी देखिन्छ नि।
त्यो भनेको यस्तो छ।
यसको मतलब क्ल्यारिटी छैन आफ्नो डेस्टिनेसनमा अथवा आफ्नो जिन्दगीका उद्देश्यहरूमा प्रष्ट नभएर हो कि अथवा के कुराले हुनसक्छ सर त्यो कुरा?
त्यो पनि हो, यस्तो हो। अब यो मेन त्यही भएर नि अब प्रायः जसो यो मोटिभेसनल स्पिकरहरू, ट्रेनरहरूले के भन्छ भने एउटा लिखित लक्ष्य राख्नुहोस् भन्छ, अनि आफ्नो लक्ष्य मिल्ने साथीहरूसँग सङ्गत गर्नुहोस् भन्छ। किन त्यस्तो हुन्छ भने जस्तो एउटा तपाईँलाई उदाहरण दिउँ, हजुर बाइक चलाउनुहुन्छ होइन, बाइक चलाउनुहुन्छ, त्यो बाइक चलाउने त्यो की छैन, त्यो बाइक स्टार्ट गर्ने कीको पछाडि केही चिज झुन्डिएको हुन्छ नि होइन, त्यो भनेको किरिङ भन्छौँ हामीले त्यहाँ भनौँ न। एउटा चाबीसँगै के हुन्छ, चाबीको छल्ला हुन्छ। हाम्रो गुल्मी, म त गुल्मीको मान्छे होइन, हाम्रो गुल्मी जिल्लातिर त्यो चाबीको पछाडि झुन्डिने अथवा केही चिज हुन्छ नि वस्तु, त्यसलाई हामी छल्ला भन्छौँ कि अथवा किरिङ, इङ्ग्लिसमा भन्दा किरिङ। चाबीसँगै के हुन्छ, किरिङ पनि झुन्डाएको हुन्छ। खासमा त्यो किरिङ किन झुन्डाएको होला, त्यो छल्ला किन झुन्डाएको होला, हजुर भन्नुहोस् त किन झुन्डाएको होला?
मलाई थाहा छैन
ल हो, थाहा छ किन झुन्डाएको होला भने त्यो खास बाइक स्टार्ट गर्ने त चाबी लियो, तालचा खोल्ने त चाबी लियो, त्यो चाबीको पछाडि त्यो अर्को वस्तु किन झुन्डाउँछ भने त्यो वस्तुले चाबीलाई हराउन दिँदैन कि।
चाबी लियो, हराउन दिँदैन। ओके।
त्यस्तै जस्तो मैले तपाईँलाई के भने जस्तो हजुर मानौ हजुर पत्रकार हुनुहुन्छ भने तपाईँ अरू पत्रकारदेखि गैर पत्रकारको सङ्गतले तपाईँलाई आफ्नो टार्गेटबाट डाइभर्ट हुन सघाउँछ कि। तर हजुर के हुन्छ, तपाईँ जुन क्षेत्रमा जानु व्यवसायी बन्न चाहनुहुन्छ भने व्यवसायीको सङ्गतले के गर्छ, तपाईँलाई आफ्नो लक्ष्य सम्झाइराख्न, रिमाइन्ड गराउनको लागि हेल्प गर्छ कि। जस्तो त्यो चाबीको पछाडिको छल्लाको अर्थ के रह्यो भने त्यो भनेको नि के हो, हामीलाई रिमाइन्ड गराउने चिज। त्यही भएर हामी लक्ष्य लेख्दाखेरि जस्तो कोही एकजना व्यक्ति भयो, उसले के चाह्यो भने म एउटा कलाकार बन्छु भन्यो, अनि कलाकार बन्छु भन्यो, अनि एकैछिनमा फेरि उसलाई के भयो त दुई चारजना मान्छेसँग फेरि उसलाई व्यवसायी बन्न मन लाग्यो, अनि अलि दिनपछि फेरि उसलाई टिचर बन्न मन लाग्यो, अलि दिनपछि फेरि उसलाई पत्रकार बन्न मन लाग्यो, अलि दिनपछि फेरि युट्युबर बन्न मन लाग्यो। किन भन्दाखेरि त उसले आफ्नो लक्ष्य एउटा एक त लिखित राखेन। लिखित लक्ष्य भने उसले रिमाइन्ड भनेको लिखित कुनै पनि लक्ष्य लेख्दाखेरि त हामी के गर्छौँ, पुरो फिल गर्छौँ नि त, फिल गर्छौँ, हाम्रो इन्टरनलाइज हुन्छ त्यो चिज, एउटा यो भयो। र सँगै तपाईँ जुन क्षेत्रमा जान चाहनुहुन्छ त्यो क्षेत्रमा काम गरेका मान्छेको सङ्गतले पनि हामीलाई त्यो चिज रिमाइन्ड गरेर राख्छ। र अनि अर्को कुरा भनेको डिसिप्लिन भन्ने त चाहिनै हाल्छ नि त। तपाईँ सफलता चाहिँ चाहने, अनि डिसिप्लिन भन्ने कुरा तपाईँ आफ्नो लक्ष्यप्रति स्थिर भएर कन्सिस्टेन्सीका साथ लाग्नु भएन भने पनि त त्यो एचिभ त गर्न सकिँदैन नि त, त्यो चिज हो।
ओके सर, अब यसको एउटा प्रारम्भिक कुरा चाहिँ जो सरहरूले पनि भन्नुहुन्छ, पहिलो कुरा चाहिँ जुन हामी सपनाको कुरा गर्छौँ नि, सपना, त्यो सपना जुन निदाएको बेलामा देख्ने सपना होइन कि खुल्ला आँखाले दिउँसै देख्ने सपनाको बारेमा, यो सपना भनेको चाहिँ के हो र सफलताका लागि सपनाको महत्त्व कति छ, यसलाई अलिकति डिटेलमा कुराकानी गरौँ न। सायद सबभन्दा ठुलो कुरा नै सपना सङ्कल्प हो जस्तो लाग्छ।
हजुर,
सर के भन्नुहुन्छ यसमा?
यस्तो छ यो, अब मान्छे यसो पनि भन्छ, जस्तो यसलाई यसरी जोड्दाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्छ। धेरै जसो मान्छेले मलाई यसो भन्नुहुन्छ कि तारा सर तपाईँ मोटिभेसनल स्पिकर, अब एक त मैले आजकल म आफूलाई मोटिभेसनल स्पिकर भन्न पनि छोडेँ होइन, एउटा म विद्यार्थी पनि भन्छु भने, अनि अर्को सँगै के भने म एउटा मोटिभेट गर्न त हामीले के गर्छौँ, अब कसैलाई शरीरमा बम फिट गरेर मर्न जान पनि त मोटिभेट गर्न सक्छौँ नि त, ब्याङ्क लुट्न जान पनि मोटिभेट गर्न सक्छौँ नि त। भनेपछि मोटिभेटर मात्रै अलि अपुग रहेछ कि, एथिकल मोटिभेटर हुनु पऱ्यो भनेको एथिकल कुरा भनेको राम्रो काम गर्नको लागि मोटिभेट गर्नु पऱ्यो। अस्ति त्यहाँ के भयो, त्यो प्लेन हाइज्याक भयो, त्यो हाइज्याक गर्न जानेहरूलाई पनि त कसैले मोटिभेट गराएको थियो नि त। भनेपछि तपाईँ यस्तो व्यक्ति बन्नु पऱ्यो, यस्तो मोटिभेटर बन्नु पऱ्यो जसले कि राम्रो काम गर्न प्रेरित गर्ने मोटिभेटर। त्यही भएर मोटिभेटर मात्रै होइन कि एथिकल मोटिभेटर होइन, एथिक्ससहित यो चिज भयो। र सँगै जे होस् अब सफलताका लागि लक्ष्यको कुरामा चाहिँ जस्तो मैले तपाईँलाई धेरैचोटि दिने गरेको उदाहरण छ, अब एउटा फुटबल ग्राउन्ड छ, फुटबल ग्राउन्डमा फुटबल खेलाडी फुटबल खेलेका छन् तर गोल पोस्ट बिना, भने फुटबल गोल हुन्छ हुँदैन भनेपछि एउटा गोल निर्धारण गरेर कि म यो काम गर्छु भनेर तपाईँ जब निर्धारण गरेर अगाडि बढ्नुहुन्छ, त्यो गोल सेट गर्नाले, सपना देख्नाले के हुन्छ त, त्यो तपाईँ सफल हुनुहुन्न, सफल हुने सम्भावना बढाइदिन्छ कि। मान्छे हुन्छ लक्ष्य निर्धारण गरेपछि अथवा सपना देखेपछि सफल हुन्छ हुँदैन, सफल हुने सम्भावना बढ्छ। एउटा सम्भावना बढाउने एउटा टुल हो।
सपना देख्ने चाहिँ कसरी त सर? सपना मुख्य कुरा त सपना भन्ने कुरा आयो, सपना देख्न पनि त सक्नु पर्यो नि त, अथवा म यहाँ पुग्ने भन्ने कुराको पूर्व भिजुअलाइजेसन हो नि त त्यो भनेको त होइन।
त्यो त हजुर हजुर
म यहाँ अनि तब मात्र न एक्सनमा हामी जान सक्छौँ। कसरी देख्न सकिन्छ?
यस्तो हुनु पऱ्यो। जस्तो पहिलो कुरा त त्यो भनेको अब व्यक्तिअनुसार त कसरी सपना देख्ने भन्ने अब व्यक्तिअनुसार अलग अलग पनि हुन्छ, अनि त्यो उत्तर मैले पनि दिन सक्दिनँ।
अलग अलग हुन्छ, सक्दिनँ।
अब एउटा मान्छेको नियति पनि होला जस्तो लाग्छ, मान्छे के का लागि जन्मेको भन्ने कुरा नि हो होइन।
आहा
अब म के कुरामा रमाउँछु, अब मान्छेलाई भित्रबाट नै के लाग्नु पऱ्यो, यो मान्छे भएर आएपछि यो दुनियाँमा कैयौँ प्राणीहरू छन् नि त, अब हामी मान्छे नै किन भयौँ त होइन, किनकि यो दुनियाँलाई केही दिनका लागि हामी आएका छौँ।
आ आ
भनेपछि त्यो सपना किन देख्ने भन्ने त त्यो व्यक्ति आफैले निर्धारण गर्ने कुरा हो होइन। उसले हेर्छ नि त होइन, एउटा सधैँ एउटै घिसेपिटी घाँसपातको जिन्दगी, एउटा साधारण जिन्दगी बाँच्ने कि होइन, आज हामी कैयौँ सफल मान्छे भनेर, चर्चित मान्छे भनेर इतिहासमा नाम लेखाएका मान्छेहरूको इतिहास पढ्छौँ होइन। हामी पनि त त्यही ती मान्छेहरूले जे गरे, तपाईँले एउटा प्रसङ्ग तपाईँले मसित सेयर गरे जस्तो लाग्छ मलाई। यसोमा एउटा कुरा, जस्तो एकजना व्यक्तिको म जस नाम नलिउँ, तपाईँलाई थाहा छ ऊ व्यक्तिको नाम, उहाँको म घरमा गएको थिएँ अनि उहाँको बाथरुममा जहाँ चाहिँ उहाँ हरेक दिन जानुहुन्छ त्यहाँ उहाँ भित्तामा चाहिँ सफल मान्छेहरूको फोटो टाँस्नु भएको थियो।
आहा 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 आहा
अनि उहाँलाई किन फोटो टाँसेको त, बिल गेट्सको फोटो किन राख्नुभयो, शाहरुख खानको फोटो किन राख्नु भन्दा उहाँले दिएको जवाफ थियो कि उसले पनि मैले जस्तै खाना खान्छ, मैले जस्तै जिन्दगी जिउँछ र हरेक दिन बिहान उठेर टोइलेट जान्छ र यसरी नै बसेर ऊ के गर्छ, शान्तिनिकेतनमा आफ्नो विसर्जन गर्छ, म पनि त्यही नै गर्छु।
आहा
तर त्यो मान्छे यति धेरै सफल छ, यो दुनियाँले चिन्छ उसलाई, म त फेरि यति सामान्य छु, मलाई त कसैले पनि चिन्दैन, मेरो त त्यहीँ 1000-1500 कमाउनको लागि म रात दिन दुःख गर्छु, उसले चाहिँ त्यही कुरा एक सेकेन्डमा 10 करोड कमाउँछ। भनेपछि ऊ र ममा फरकै छैन, उसले पनि तान्ने एक सरको सास हो, मैले पनि तान्ने एक सरको सास हो, उसले पनि खाने एक गाँस हो एकचोटिमा, मैले खाने एक गाँस हो। भनेपछि ऊ र मबिच के फरक हुन्छ, उसले गर्न सक्छ मैले पनि गर्न सक्छु भने त्यो इनर भोग जस्तो यसो भन्छ कि मान्छे धेरै जसो एकचोटि यो मान्छे कस्तो हुन्छ भन्दाखेरि त्यो सपना किन देख्ने भन्ने कुरामा अर्कोले गऱ्यो भने मैले पनि गर्न सक्छु भनेर अरूको सफलतामा ईर्ष्या गर्नु भएन कि इन्सपायर हुनु पऱ्यो कि।
आहा आहा
जब तपाईँले कसै कोही व्यक्ति सफल भएको देखेर तपाईँले के गर्नुभयो, उसको ईर्ष्या गर्नु भने तपाईँ डिग्रेड हुनुभयो भनेको तपाईँ तल जानुभयो। र जब तपाईँ के भन्छ उसले गर्न सक्छ भने मैले पनि गर्न सक्छु, उसलाई पनि दुईवटा हात छ, मलाई पनि दुईवटा हात छ, उसले पनि एक सरको सास तान्छ, उसले पनि एक दुई पाइला नै भुइँमा टेकेको छ, मैले पनि त्यहीँ टेकेको छु भने म पनि गर्न सक्छु भनेर त्यो इन्सपायर हुनु पऱ्यो। इन्सपायर भएपछि बल्ल सपना देखिन्छ नि त।
मुख्य कुरा ईर्ष्यातिर होइन।
अब मान्छे अब कोबाट इन्सपायर हुन्छ भन्ने कुरा पनि रह्यो फेरि होइन, कोबाट इन्सपायर हुन्छ भनेको त्यो व्यक्तिमा भर पर्ने कुरा रह्यो नि त।
मतलब कोही जति पनि सफल मान्छे छन् आम मान्छेभन्दा प्राकृतिक रूपमा त केही पनि फरक छैन।
छैन।
जे सरले अहिले उदाहरण दिनुभयो सबै कुरा खानेदेखि फाल्नेसम्म सास फेर्ने सबै कुरा एउटै छ। फरक चाहिँ एटिच्युडले पार्छ होइन सर, अथवा उनीहरूको सोचले फरक पार्छ नि। बाहिर फिजिकल बडी प्राकृतिक शरीर त एउटै छ। कोही मान्छे एकदमै धेरै सफल, असाधारण सफल हुन्छ, अनि त्यही मान्छे चाहिँ कोही चाहिँ एकदमै एभरेज हुन्छ भनेपछि फरक केले पार्छ त सर?
फरक भनेको त्यो हो त, अब तपाईँले अघि भने जस्तै एउटा दृष्टिकोणले नै फरक पार्यो, ऊ अब कस्तो फ्यामिली ब्याकग्राउन्डबाट आयो भन्ने पनि भयो। अनि अर्को मेन कुरा यस्तो पनि हो, उसको चाइल्डहुडको ग्रुमिङ कस्तो भयो भन्ने पनि होला। र अर्को मैले भने तपाईँलाई नियति भने त मैले एक चिज भने नियति पनि होला जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अब म फेरि पुरै त्यो पुरै सुपर नेचुरलमा विश्वास गर्ने चाहिँ होइन, तर केही भाग चाहिँ नियति पनि हुन्छ कि होइन।
नियतिको पनि कुरा हुन्छ।
किनभने एउटै आमा एउटै बाबाको कोखबाट जन्मेका सन्तानहरू पनि टोटल्ली फरक फरक हुन्छ त होइन, किन हुन्छ त यस्तो होइन? कोही त्यही कार्यालयको प्रमुख हुन्छ, कोही त्यही कार्यालयमा हुन्छ नि त्यही प्रमुखलाई सालुट गर्ने पनि हुन्छ। यसको अर्थ फेरि त्यो त्यसै सेक्युरिटी दिने अथवा गार्ड गर्ने त्यो खराब भनेको होइन मैले, किनभने त्यो एउटा नियति पनि होला कि, सायद त्यो पनि होला।
सर अब हजुरले संसारभरिका धेरै सफल मान्छेहरूको बायोग्राफी पनि नजिकबाट अध्ययन गर्नुभएको छ होइन, रिसर्च गर्नुभएको छ, कसरी मान्छे सफल हुँदो रहेछ, कसरी मान्छे असफल हुँदो रहेछ, कसरी मान्छे एभरेज हुँदो रहेछ। किन अरूलाई सफलता सिकाउने मान्छेले त आफूले पनि त्यसका बारेमा धेरैवटा केस स्टडी गर्नुभएको छ, फलो गर्नुभएको छ, अप्लाई गर्नुभएको छ। सरले सुरु सुरुमा त्यो उदाहरण पनि दिएको एउटा चाहिँ जोन डी रकेफेलरको होला, अर्को जिम क्यारी भन्ने एउटा उदाहरण बहुत गजबको दिनुहुन्थ्यो क्या सर। त्यो एउटा स्वप्नद्रष्टाहरूका लागि चाहिँ बहुत मन पर्थ्यो क्या सर त्यो जिम क्यारीको त्यो सन्दर्भ एकचोटि सुनाउनु सर।
त्यो अब जिम क्यारी आफैले भनेको कुरा हो त्यो चाहिँ। अब जिम क्यारीले के गर्थे अरे भने उनी, मैले धेरै ठाउँमा भनेको पनि सकेको छु, जस्तो यो जिम क्यारीलाई चाहिँ के थियो अरे भने उनी $10 मिलियन चेक लिनेछु भनेर उनले अलरेडी आफू उनी फिल्म क्षेत्रमा आउन चाहेको, हिरो बन्न चाहेको, अनि तर कसैले पनि उनलाई नपत्याउने, उनी भन्नु अब कसैले पनि उनलाई फिल्म खेल्ने अवसर नदिने।
हो भन्नुहोस्।
अनि उनले के गरेका रहेछन् भने एउटा आफ्नो नाममा पुरै चेकै लेखेको रहेछ कि, $10 मिलियन चेक लेखेर ल हरेक दिन बिहान उठ्ने, खल्तीबाट त्यो चेक निकाल्ने, ल जिम क्यारीज्यू नमस्कार, ल हजुरले फिल्म खेल्नुभयो, ल लिनुहोस् चेक भन्दै आफ्नै दाहिने हातले दिने, अनि देब्रे हातले फेरि thank you हजुर भन्दै लिने, अनि राख्ने, अनि फेरि अभ्यास गर्ने कि। गर्दै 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 ठ्याक्कै 5 वर्ष पछाडि चाहिँ के भएको रहेछ भने उहाँलाई एउटा डम एन्ड डम्बर भन्ने मुभीका लागि अफर आयो। अनि त्यो अफरका लागि उहाँ अफर भएपछि उहाँ जानुभयो, त्यहाँ खेल्नुभयो र त्यसपछि उहाँलाई पारिश्रमिक स्वरूप ठ्याक्कै त्यो $10 मिलियन चेक दिएको रहेछ कि, जुन तत्कालीन समयमा सबैभन्दा हाइएस्ट पारिश्रमिक रहेछ भनेर उहाँ आफैले नै स्वीकार गर्नुहुन्छ। गुगलमा गएर हामी त्यो गर्न सक्छौँ। जस्तो अब योबाट अब के बुझ्ने त, यसको अर्थ उनले जिम क्यारीले के अरे त्यो चेक लेखे अनि अब रक्सी खाँदै चुरोट खाँदै हिँडे अनि हिरो भए होइन कि। उहाँले जब त्यो लेख्नु त्यसले उहाँलाई हरेक दिन बिहान उठेर जिम गर्न, एक्सर्साइज गर्न, मोडलिङ गर्न, उहाँलाई पढ्न, स्क्रिप्ट पढ्नका लागि अथवा आफूलाई इम्प्रुभ गर्न, त्यो क्षेत्रमा जानलाई प्रेरित गरे कि। मैले त्यही भएर के भन्नु नि, लक्ष्यले मान्छेलाई सफल बनाउने होइन, लक्ष्य निर्धारण गर्नाले, सपना क्लियर गर्नाले के हुन्छ त, हाम्रो सफल हुने सम्भावना बढाउँछ। र अब यहाँ सपना र गोलमा पनि फरक छ। फेरि मान्छे भन्छ नि जस्तो सपना र लक्ष्य के त फरक। जस्तो तपाईँले के भन्नु भने म युट्युबर बन्छु भन्नुभयो नि, म युट्युबर बन्छु भनेको त्यो तपाईँको सपना हो कि। तपाईँले के भन्नुभयो, म अबको 2 वर्षभित्र 5 लाख सब्सक्राइबर भएको युट्युब च्यानलसहितको युट्युबर बन्छु भनेर जब तपाईँले समय तोक्नुभयो नि, समय तोक्नु त्यो तपाईँको लक्ष्य भयो कि हुँदैन। लक्ष्य तपाईँको सपनामा जब तपाईँले सीमारेखा राख्नुहुन्छ नि, समय पाबन्दी राख्नुहुन्छ, त्यो तपाईँको गोल हुन्छ। त्यही भएर हामीले सपना मात्रै देखेर पनि सफल भएन, त्यो सपनालाई हामीले गोलमा बदल्नु पऱ्यो, समय सीमा तोकेर त्यसलाई स्टेपिङ स्टोन अथवा भन्छ नि एउटा स्टेप बनाएर हामी के गर्न सक्छौँ, टार्गेटसम्म पुग्न सक्छौँ।
ए भनेको नीतिगत कुरा चाहिँ सपना भयो होइन, म यो गर्छु अथवा त्यो गर्छु भन्ने कुराको एउटा टेन्टेटिभली एउटा धारणा चाहिँ सपना भयो होइन सर?
जस्तो मानव अब कोही व्यक्तिले हजुर
सर के भन्ने हुनुहुन्छ?
कोही व्यक्तिले यसो भने कि जस्तो उदाहरणको लागि ल काठमाडौँमा म एउटा घर बनाउँछु भन्यो, त्यो सपना भयो। तर काठमाडौँमा म 5 वर्षभित्र घर बनाउँछु, त्यो लक्ष्य भयो कि, किनकि समय तोक्यो नि त, 5 वर्षभित्र गर्ने हो नि त।
अब त्यो कसरी बनाउँछु भन्ने कुरा चाहिँ फेरि लक्ष्यभित्रको पनि अर्को एक्सनको कुरा आउला।
कसरी बनाउँछु भन्ने कुरा अरू भिजनका कुराहरू भए होइन, रिजनका कुराहरू भए, अब स्ट्राटेजीका कुराहरू भए होइन, कर्मको कुरा नि भयो, एक्सन चाहियो नि त।
सर यो ठ्याक्कै लक्ष्य निर्धारणको बारेमा सरहरूले जे भन्नुहुन्छ नि, long term, mid term, short term, अथवा कसरी लक्ष्य भनेको चाहिँ, लक्ष्य भनेको उद्देश्य हो कि के हो सर?
लक्ष्य भनेको अब उद्देश्य त अब
उद्देश्य भनेको गन्तव्य हो कि के के हो, कसरी बुझ्ने सर?
उद्देश्यको इन्टेन्सन भयो होइन। यो उद्देश्यतिर भन्दा नि जस्तो हामीले के गर्नु पऱ्यो भने अब तपाईँ जे चिज चाहनुहुन्छ नि त्यो चाहने कुरालाई पहिला तपाईँले यति समयभित्र चाहन्छु भनेर पहिला समय निर्धारण गर्नुहोस्, त्यसपछि तपाईँ काममा लाग्नुहोस् कि। जब तपाईँ काममा लाग्नुहुन्छ त्यसपछि अब बिचमा तपाईँको मोटिभेसन हराउँछ। तपाईँले भन्नुभएको थियो नि त सबै मान्छे लक्ष्य निर्धारण गर्ने सबै सफल हुन्छ नि त, हुँदैन। किन हुँदैनन् भने उनीहरू इन्ट्रेस्टेड मात्रै भएर लागेको हुन्छ कि। एउटा इन्ट्रेस्ट हुन्छ, अर्को एउटा कोही व्यक्ति इन्ट्रेस्टेड हुन्छ, कोही व्यक्ति कमिटेड हुन्छ कि। तपाईँ कमिटेड भएर लाग्नु पऱ्यो। कमिटेड भएको तपाईँलाई जस्तो ल आज पानी आएको छ मार्केट जाँदिनँ, ल आज अल्छी लाग्यो पेट दुख्यो ल होइन भने त्यो भनेको के हो, इन्ट्रेस्टेड मात्रै हुनुहुन्थ्यो, तपाईँ कमिटेड हुनुहुन्न थियो कि। तपाईँ लक्ष्य निर्धारण गर्नुहुन्छ, त्यसपछि त्यसमा कमिटेड भएर हजुर लाग्नु पऱ्यो। र मैले अघि पनि एउटा सन्दर्भ जोड्नु भएको थियो, ठ्याक्कै जोड्न पाइनँ मैले। जस्तो धेरै जसो साथीहरूले मलाई यसो भन्नुहुन्छ, तारा सर तपाईँ मोटिभेसन दिँदै हिँड्नुहुन्छ, तर अलिन्जेल तपाईँको युट्युबमा भिडियो हेरुन्जेल, कुनै मोटिभेसनल स्पिकरको स्पिच सुनुन्जेलसम्म एकदम मोटिभेटेड हुन्छु, त्यसपछि मेरो मोटिभेसन लुज हुन्छ। यस्तो किन हुन्छ थाहा छ? किन यस्तो हुन्छ भन्दाखेरि जस्तो हामीले यसो गर्नुपर्छ कि हामी जस्तो एउटा भन्न चिया पकाउनु पऱ्यो, ग्यास जलाउनु पऱ्यो, हामीले के गर्छौँ ग्यासमा त्यो एउटा स्पार्क हुन्छ नि, स्पार्कले ग्यास जल्छ, त्यो स्पार्क भनेको मोटिभेसन हो कि। तर त्यो स्पार्कले मात्रै अथवा त्यो लाइटरको त्यो झिल्काले मात्रै त चिया पकाउँदैन नि त हामी होइन, पकाउनु त ग्यास जलेर पकाउने हो। त्यस्तै हामी पनि कोही व्यक्तिको जीवनी पढेर, कोही व्यक्तिको स्पिच सुनेर, कोही व्यक्तिको जीवनी हेरेर, फिल्म हेरेर हामी के हुन्छौँ, त्यो झिल्का जस्तै हामी सल्कियो क्या, त्यो इन्धनमा आगो लाग्यो। तर त्यो कन्टिन्यू जल्नको लागि त ग्यास निरन्तर चाहियो नि त होइन। त्यो भनेको के हो, हामी कोही व्यक्तिलाई कोही सुनेर मोटिभेटेड हुन्छौँ, त्यसपछि काममै रमाउने हो कि।
कामबाटै मोटिभेसन लिने हो। यसो कामबाट मोटिभेसन कसरी लिने त? म त्यसको एउटा उदाहरण दिन्छु हजुरलाई।
Okay sir, okay.
कामबाट मोटिभेसन कसरी लिने भने जस्तो तपाईँ हाम्रो मोटिभेसन किन लुज हुन्छ भने तपाईँ अस्ति महावीर पुनको किताब किन्नुभयो, अनि तपाईँले के भन्नुभएको थियो किताब किन्दाखेरि भने यो किताब पुरै पढ्छु भन्नुभएको थियो।
अँ,
यसो पल्टाउनु भयो, 2 पेज पढ्नुभयो महावीर पुनको पुस्तक, अनि तपाईँ पढ्न छोड्नुभयो। अब यसले के हुन्छ थाहा छ, यो झट्ट हेर्दाखेरि सामान्य लाग्छ, तर यसले तपाईँलाई के गरेको हुन्छ, एउटा यो रोग हो कि।
आहा।
तपाईँले एउटा भिडियो हेर्नु पऱ्यो, ल म चाहिँ लेस ब्राउनको युट्युबमा भिडियो हेर्छु भन्दा 1 घन्टाको भिडियो हेर्न सुरु गर्नुभयो, भन्नुभएको थियो म पुरै भिडियो हेर्छु, तपाईँ 5 मिनट हेर्नुभयो छोड्नुभयो। सामान्य हेर्दा हेर्दा त झट्ट हेर्दा त के हो र कि त भिडियो हेर्छु भने झ्याउ लाग्यो मैले छोडेँ, तर यो रोग हो। कसरी रोग हो म यसलाई तपाईँ प्रमाणित गर्छु।
Okay, okay.
तपाईँले के भन्नु भने ल अब साह्रै धेरै फेसबुकले डिस्टर्ब मोबाइलले डिस्टर्ब गर्यो, अब म 4 घन्टा डिस्टर्ब नगइकन म चाहिँ पढ्छु भन्नुभयो, तर 1 घन्टा पढ्नुभयो अनि पढ्न छोड्नुभयो।
उहुँ,
पढ्छु त 4 घन्टा भन्नुभयो नि त, तर के पढ्नुभयो भन्नु भएन। मान्छे मोटिभेटेड रहनका लागि बाहिरी मोटिभेसनले मात्रै होइन, म बाहिरी मोटिभेसन त जस झिल्को काम गर्ने हो, सधैँ मोटिभेटेड रहेर आफ्नो गोलसम्म पुग्न लागि के गर्नुपर्छ त, तपाईँले कुनै पनि सङ्कल्प लिनुहुन्छ नि, म यो काम गर्छु भन्नुहुन्छ नि, त्यो काम गर्छु भनेपछि जसरी पनि पुरा गर्नुहोस् कि। जब तपाईँले त्यो काम गर्छु, जस्तो एउटा किताब ल्याउनु भयो, पढ्छु भन्नुभयो, पुरै पढ्नुहोस् त, तपाईँले पुरै पढेर कति ज्ञान पाउनुभयो त्यो दोस्रो कुरा हो कि। तर तपाईँलाई के लाग्छ थाहा छ, मैले यो पुरै किताब पढेँ, यो पढेले के दिन्छ तपाईँलाई अर्को काम पनि पुरा गर्नलाई हेल्प गरेको हुन्छ कि। तर तपाईँ जब हरेक काम आधा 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 गरेर छोड्नुहुन्छ नि, यसले तपाईँमा एउटा इन्टरनल एउटा गिल्ट, एउटा के हुन्छ नि, तपाईँलाई हरेक काम अधुरो अपुरो छोड्ने बानी पर्छ।
हाँ, अँ,
यसले गर्दा तपाईँ मोटिभेटेड रहनु। जस्तो एउटा उदाहरणको लागि तपाईँले के भन्नुभयो, ल अब जिम गर्नु पऱ्यो, शरीर फिट एन्ड फाइन बनाउनु पऱ्यो भनेर भोलि बिहान 5 बजी उठेर जिम गर्छु भनेर अलार्म लाउनुभयो, तर बिहान 5 बजी गर्नुभयो, अलार्म अफ गर्नु, 7 बजीसम्म सुत्नुभयो, के भयो?
उहुँ,
झट्ट हेर्दा त के गरियो र एक दिन अफ गरेको। तर के हुन्छ तपाईँको मनभित्र चाहिँ मैले कमिटमेन्ट गरेँ त कमिटमेन्ट पुरा पो भएन। एउटा विद्यार्थीको उदाहरण दिएको थिएँ मैले, एउटा विद्यार्थीले के भन्थ्यो भने यो मोबाइलले साह्रै धेरै समय खर्च गर्यो यो फेसबुकले, अब जाँच पनि आयो, ल अब 1 महिनाको लागि फेसबुक चलाउँदिनँ भन्दै स्ट्याटस लेख्यो कि, आजबाट 1 महिनाको लागि फेसबुक टाटा बाई बाई भन्दै स्ट्याटस लेख्यो, अनि 15 मिनटपछि कतिजनाले कमेन्ट गर्छ भनेर खोल्दै हेर्दै गऱ्यो, के भयो होइन, के भयो भन्दाखेरि त उसले कमिटमेन्ट त गरेको नि त 1 महिना चलाउने, तर कमिटमेन्ट पुरा भएन।
उहुँ। आहा।
त्यही भएर मोटिभेटेड रहनको लागि, सधैँ मोटिभेट रहनको लागि कुनै सङ्कल्प लिने, सङ्कल्पलाई जसरी पनि पुरा गर्ने, बरु सानो सङ्कल्प लिने, त्यसलाई जसरी पनि पुरा गर्ने कि।
उहुँ, अँ,
यही सन्दर्भमा अर्को चिज यसलाई मैले कसरी जोड्छु भने यो अरू आम दर्शकका लागि पनि यो चिज आवश्यक होला भनेर मैले यो कुरा जोडेको।
ओहो हो, हो, हो।
जस्तो यो एकचोटि अमेरिकी आर्मी जनरललाई एउटा क्वेसन सोधिदिएको छ कि, अब अमेरिका जस्तो देशको आर्मी जनरल भनेपछि त उनले बोलेको कुराले त अर्थ राख्छ नि त, उनलाई सोधियो यो संसार बदल्न के गर्नुपर्छ भन्दाखेरि ती आर्मी जनरलले के भनेका छन् भन्दा संसार बदल्न चाहन्छौ भने बिहान उठ्दा बित्तिकै आफू सुतेको बेड मिलाऊ भनेका छन् कि।
हो।
झट्ट हेर्दा त हाँसो उठ्छ नि होइन, अब हो सामान्य लाग्छ, बिहान उठ्दा बित्तिकै आफू सुतेको बेड मिलाऊ, अनि संसार कसरी बदलिन्छ त त्यसो गर्दा?
कस्तो सामान्य लाग्छ है। अँ, अँ।
उनले यसरी जोडेका छन् त्यो सन्दर्भलाई। जब तपाईँ हामी बिहान उठ्छौँ नि, बिहान उठ्दा बित्तिकै सबैभन्दा पहिलो काम भनेको के हो? हाम्रो बेड मिलाउनु हो नि त। जब हामीले आफ्नो दिनको सुरुवातको पहिलो काम बेड मिलाउने काम राम्ररी गऱ्यौँ भने के हुन्छ, हामीलाई के छ, ए मैले पहिलो काम राम्ररी गरेँ भने सेटिस्फ्याक्सन दिन्छ। एउटा काम हामीले पुरा गऱ्यौँ नि त, जब हामीले बेड मिलाउने काम पुरै गऱ्यौँ त्यसले दोस्रो काम गर्नलाई हामीलाई के हुन्छ, प्रेरणा दिन्छ, दोस्रो काम पनि राम्ररी गर्छौँ, त्यसपछि तेस्रो काम पनि हामी राम्रो, यही चेन रियाक्सनमा जाँदै जाँदै सबै काम राम्रा हुँदै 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 दिन त सकिन्छ। अनि अन्तिममा हामी फेरि त्यहीँ बेडमा जान्छौँ नि, बिहान मिलाएको त्यो बेडमा जब हामी सुत्छौँ, सुत्दाखेरि हामी के हुन्छ त, पुरै दिन आज मैले राम्रो गरेँ भने सेटिस्फ्याक्सनले फेरि भोलिको दिन राम्रो गर्ने हेल्प गर्छ कि।
उम्,
यसरी यही चेन रियाक्सनमा मान्छेको के हुन्छ, यस्तो छ नि, जस्तो हामी एकैचोटि जिन्दगानी बदल्न खोज्छौँ कि, एकैचोटि जिन्दगानी बदलिँदैन। कोही व्यक्तिको मोटिभेसन, कोही व्यक्तिको पुस्तक, कोही व्यक्तिको सेमिनारमा बसेपछि तपाईँको सोच बदलिन्छ कि। जब तपाईँको सोच बदलिन्छ तपाईँले गर्ने कामको शैली बदलिन्छ, जब काम गर्ने शैली बदलिन्छ तपाईँको बाणी बदलिन्छ, जब बाणी बदलिन्छ जिन्दगानी बदलिन्छ हजुर होइन। जिन्दगानी भनेको के हो, त्यो बाणी बाणी बानीहरूकै जोड हो नि त। त्यो बानीलाई बदल्न हामीले कार्यशैली बदल्नु पऱ्यो। कार्यशैली हाम्रो सोचमा भर पर्ने रहेछ, सोचलाई बदल्नको लागि हाम्रो इन्फ्लुएन्सले, हाम्रो सङ्गतले चाहिँ के गरेको हुन्छ, सोचलाई चाहिँ प्रभाव पार्ने गर्छ।
उहुँ। सुन्दाखेरि कति सामान्य कुरा छ, तर त्यो कुरा पनि हामी गर्न सकिरहेको छैनौँ। सरले यति टचिङ कुरा गर्नुभयो कि यदि सफल हुन चाहन्छौँ भने पहिला अँ,
जस्तो यस्तो छ, जस्तो त्यहीँ भएर यसलाई यस्तो यस्तो छ नि शिव सर, जस्तो हाम्रो धर्मशास्त्रले यो चिज कस्तो राम्रोसँग सिकाएको छ कि हामीले यो नबुझेको। जस्तो हाम्रो हिन्दू धर्ममा होस्, मुस्लिममा होइन, इसाईमा अथवा इस्लाममा पनि यो चिज छ कि।
उम्, अँ,
जस्तो हाम्रोमा अस्ति तपाईँले पुष्कर शाहको अन्तर्वार्ता लिएँ भन्नुभएको छैन, म यहीँ सन्दर्भ जोड्छु है त।
ओ मैले गरेँ। हजुर,
पुष्कर शाह, साइकल यात्री पुष्कर शाहले आफ्नो पुस्तकमा त्यो संसारलाई 7.5 फन्का भन्ने किताब लेख्नु भएको छैन, हो 5 फन्का हो गुड।
5.5 फन्को भन्ने किताब लेख्नु भएको छ। हो, हो, हो।
त्यो किताबमा उहाँले के भन्नुभएको छ भन्दाखेरि यो पाकिस्तानमा छँदाको एउटा सन्दर्भ जोड्नु भएको छ कि उहाँ पाकिस्तानमा हुनुहुन्थ्यो, पाकिस्तानमा उहाँ साइकल चलाउँदै जाँदाखेरि त्यहाँनिर के भइदिन्छ त, उहाँले मिनरल वाटरको बोतल खोल्नुहुन्छ, पानी पिउनुहुन्छ, अनि पानी मात्रै पिउनु भएको थियो, त्यहाँ पुलिस आउँछन्, मान्छेहरू स्थानीय जम्मा आउँछन्, उहाँलाई लैजान्छन् पुलिस कस्टडीमा।
आहा।
उहाँ त छक्क पर्नुहुन्छ होइन, उहाँ कसैलाई जिस्काएको होइन, कसैलाई आँखा मारेको होइन, केही भनेको होइन, तर लग्यो पुलिस के भन्दाखेरि त उहाँले गरेको के रहेछ, त्यहाँ रमजानको बेला रहेछ, मुस्लिमहरूको त्यो उपवास बस्ने टाइममा उहाँले के गर्नुभयो, सार्वजनिक स्थलमा पानी पिउनुभयो। मुस्लिमहरूको त पानी पनि पिउन नपाइने रहेछ।
उम्,
भनेको जस्तो हाम्रो मुस्लिम अथवा हिन्दू इसाईमा पनि के छ, हामी व्रत बस्छौँ नि, उपवास बस्छौँ नि। यो उपवास बस्ने भन्ने चिज कसरी आएको रहेछ भने हामी उपवास बस्दा के गर्छौँ, आज दिनभरिमा पानी नै पिउँदिनँ, आज दिनभरिमा खाना नै खाँदिनँ, सङ्कल्प लियो नि त।
आहा।
जस्तो आज दिनभरिमा पानी नै पिउँदिनँ भन्नुभएको थियो, तपाईँ आज दिनभरि पानी नै पिउनु भएन, एउटा सङ्कल्प पुरा गर्नुभयो नि त।
उम्,
यो सङ्कल्प पुरा गरेपछि तपाईँलाई एउटा आत्मविश्वास, तपाईँ मोटिभेटेड हुनुहुन्छ कि, र तपाईँ ठुलो ठुलो सङ्कल्प लिन सक्छ, देश बदल्ने होइन, देशका लागि सेक्रिफाइस गर्ने जुन सङ्कल्प होइन, किताब लेख्ने, यस्ता चिज छ नि।
उम्,
यो सङ्कल्प सानो सानो सङ्कल्प पुरा गर्दाखेरि जस्तो यो धर्मशास्त्रले पनि हामीलाई त्यो उपवासबाट के सिकाएको रहेछ, सङ्कल्प गर्न सिकाएको रहेछ कि हामी कमिटेड रहनका लागि, ताकि हामी आफ्नो लक्ष्यबाट डाइभर्ट नहौँ होइन, आफ्नो टार्गेटबाट हामीले एउटा हुन्छ नि केही गर्छु भनेर गोलबाट डाइभर्ट नहुनको लागि।
उम्, उम्,
र यो कुरा फेरि यो धर्ममा मात्रै छैन, यो विषयमा रिसर्च भएको छ फेरि सर, यो विषयमा रिसर्च, म रिसर्च बताउँछु तपाईँलाई।
उम्, आहा, ठिक। हजुर, Okay sir.
Walter Michel भन्ने साइन्टिस्टले सन् 1960मा स्ट्यानफोर्ड युनिभर्सिटीमा एउटा रिसर्च गर्नुभएको थियो कि रिसर्च हाम्रा बालबालिकाहरूमाथि थियो।
उम्, उम्,
उहाँले बच्चालाई गएर के भन्नुभएको थियो भने, बाबु तिमीलाई म एउटा मार्सम्यालो भन्ने मिठाई दिन्छु, यो मिठाई भर्खरै खायो भने एउटा मात्रै पाउँछौ, तर मिठाई खाने भोक हुँदाहुँदै, चाहना हुँदाहुँदै पनि तिमी कुरेर आफ्नो सङ्कल्पमा स्थिर भएर 15 मिनट पर्ख त तिमीलाई दुईवटा पाउँछौ मार्सम्यालो मिठाई भन्दाखेरि जो बच्चाले पर्खिनै सकेन नि मिठाई कप्पै खायो नि, ती बच्चाहरू पछि जिन्दगीमा के गरेर थाहा छ, एकदम छिटो कुलतमा फँसेको पाइयो ती बच्चाहरू, एकदम छिटो दुर्व्यसनमा फँसेको पाइयो, ती बच्चाहरू एकदम धेरै आपराधिक क्रियाकलापमा संलग्न भएर जेल नेल भोगेको पाइयो।
उम्,
किन होला भन्नुहोस् त?
उम्,
किनभने उसले आफ्नो इनर ड्राइभलाई कन्ट्रोलै गर्न सकेन कि, किनभने रिस उठ्यो बङ्गै हानिदिइहाल्यो नि त। तर अर्कोले के गर्यो, रिस उठ्यो तै पनि रिस खप्यो कि एकछिन फक्यो। अनि अर्को बच्चाहरू थियो फेरि, तिमीलाई म मिठाई दिन्छु अहिले नै खायो भने एउटा मात्रै, तर 15 मिनट पर्खियो भने दुईवटा पाउँछु भन्दा जसले 15 मिनटसम्म जति लामो समयसम्म पर्ख्यो नि ती बच्चाहरूको पढाइ पनि राम्रो भएको पाइयो, दुर्व्यसनमा पनि कम फसेको पाइयो, अपराधिक क्रियाकलापमा कम समय।
उम्, आहा,
कसरी त भन्दाखेरि त पढाइ राम्रो गर्न के चाहिन्छ, पढाइ राम्रो गर्न पनि चाहियो नि त। मैले अघि भने आज 4 घन्टा पढ्छु भने चाहिँ 4 घन्टासम्म स्थिर भएर पढ्ने हुनु पऱ्यो नि त।
उम्, उम्,
बिहान 4 बजी उठ्छु भने चाहिँ 4 बजी उठ्ने हुनु पऱ्यो नि त। उसले पनि के गर्यो, 15 मिनट म पर्खिन्छु भनेपछि पर्ख्यो नि त, आफ्नो इनर चाहनालाई उसले कन्ट्रोल गर्न सक्यो नि त, आफ्नो सङ्कल्पमा स्थिर भयो नि त।
आहा,
अल्टिमेटली त्यसले केमा प्रभाव पार्यो भन्दाखेरि त जिन्दगीमा प्रभाव पार्यो। जस्तो ती बच्चा जसले 15 मिनटसम्म पर्खिन सकेका थिए उनीहरूको पारिवारिक जीवन पनि राम्रो भएको पाइयो होइन। पारिवारिक जीवन अथवा सम्बन्ध जोगाउनु पनि के चाहिन्छ, कन्ट्रोल होइन। कहिलेकाहीँ श्रीमानलाई रिस उठ्छ, कहिलेकाहीँ श्रीमतीलाई रिस उठ्छ, रिस उठ्यो ल टाटा बाई बाई ल डिभोर्स भनेपछि त सकियो त सम्बन्ध होइन।
उम्,
रिस उठ्यो बङ्गै हिर्कायो त अन्त दुर्घटना भइहाल्यो त। तर जसले कुर्न सकेको थियो, आफूलाई कन्ट्रोल गर्न सकेको थियो, सेल्फ कन्ट्रोल भन्ने चिज छ नि, त्यो भएको बच्चाहरूको पारिवारिक जीवन व्यवसायमा पनि के, जस्तो तपाईँले व्यवसाय खोल्नुभयो तत्काल रिजल्ट चाहने के छ, तत्काल नाफा खोज्छ नि त, व्यवसायमा नाफा हुन्छ तत्काल हुँदैन नि त।
उम्, उम्, उम्,
जसले के गर्यो तत्काल नाफा खोज्नेहरू नाफा भएन छोड्यो बन्द गर्यो, यो काम छैन भन्यो, नेतालाई गाली गर्यो, देशलाई गाली गर्यो गयो।
उम्,
तर अर्कोले के गर्यो, ठिक छ म घाटा भयो त अर्कोचोटि फाइदा हुन्छ भनेर बस्यो। र यही कुरालाई जस्तो मान्छे र जनावरको फरक म तपाईँलाई बताउँछु।
उम्,
तपाईँको घरमा कुकुर पाल्नु भएको छ भने गएर कुकुरलाई सोध्नुहोस् है त, हेर कुकुर तँलाई म एक चोक्टा मासु दिन्छु, यो चोक्टा मासु अहिले नै खाइस् भने एउटा मात्रै पाउँछस्, तर 15 मिनटसम्म पर्खिस् भने दुई चोक्टा पाउँछस् भने कुकुरले पर्खिन्छ?
उम्, आहा, पर्खिँदैन, पर्खिँदैन, उसलाई थाहा नै छैन नि।
पर्खिन्छ भन्न पर्खिँदैन होइन। तर त्यही कुरा मान्छेलाई सोध्नुहोस् त, मान्छेको बच्चालाई, बाबु तिमीलाई म एउटा चक्लेट दिन्छु, यो चक्लेट अहिले खायो भने एउटा नै पाउने, 5 मिनट पर्ख त तिमीलाई दुईवटा दिन्छु भने मान्छेको बच्चाले पर्खिने चान्स हुन्छ हुँदैन?
आहा,
चान्स हुन्छ।
चान्सेस हुनसक्छ, हुनसक्छ।
किन हुन्छ भन्दाखेरि मान्छे र पशुको एउटा फरक के हो भने पशुले फ्युचर देख्न सक्दैन कि, पशुले फ्युचर देख्न सक्दैन।
अँ,
किनकि अहिले मैले दुःख गरेँ भने, अहिले मैले मेरो भोकलाई कन्ट्रोल गरेँ भने, अहिले मेरो इनर ड्राइभ इनर इम्पल्सलाई मैले कन्ट्रोल गरेँ भने मलाई भविष्यमा फाइदा हुन्छ, किनकि म दुईवटा पाउँछु भनेर पशुले देख्न सक्दैन। मान्छेले चाहिँ देख्छ कि। कोही विद्यार्थी, मैले विद्यार्थीलाई ट्रेनिङ दिँदाखेरि यो कुरा भन्छु कि विद्यार्थीले के भन्छ, विद्यार्थीलाई के हो, मोबाइल चलाउनु मन चलाइहाल्यो, भिडियो गेम खेल्नु मन खेलिहाल्यो होइन, टिकटक चलाउनु मन खेलियो, के टिकटक हेरिहाल्यो होइन, रमाइलो गर्नु मन रमाइलो गरिहाल्यो।
उम्, उम्,
यो भनेको पशु चेतना हो क्या। तर के भयो, पढ्दै थियो किताब के अरे टिकटक खेलौँ हेरौँ भयो, होइन टिकटक हेर्दिनँ मैले पढेँ भने फाइदा हुन्छ भने नि होइन, मोबाइल चलाउँ चलाउँ लाग्यो तर होइन चलाउँदिनँ, किनकि मलाई अहिले मोबाइल नचलाउने चाहना त छ, यसलाई मैले बन्दकी राखेर अहिले पढेँ भने के हुन्छ, म क्लासमा फर्स्ट हुन्छु, म राम्रो गर्न सक्छु, मैले राम्रो जागिर पाउँछु भनेर उसले आफूलाई कन्ट्रोल गरेँ नि, अल्टिमेटली सफलता केले दियो त, यसले दियो नि त।
आहा, आहा, उम्, ओके, ठिक छ,
त्यही भएर अब यो लास्ट है त, यो लास्टमा फेरि म धार्मिक प्रसङ्गलाई जोड्छु है त। धार्मिक प्रसङ्ग के जोड्छु भने जस्तो एकचोटि रावण, हजुरलाई बताउँ, रावण एकदम विद्वान थियो, यति त मान्नुहुन्छ होइन, दर्शकले पनि मान्नुहुन्छ, रावण विद्वान थियो।
ठिक छ। अँ, अँ, ओके, अँ, अँ, उम्,
रावण मर्दै गर्दाखेरि त्यो रामले चाहिँ के भनेर भने, जाऊ त लक्ष्मण, रावण मर्दैछ, आखिर विद्वान त हो, अब प्रकाश दिन त पाएन, त्यो पनि प्रकाश हेर्ने दर्शकहरूको लागि केही सन्देश थियो कि रावणको भन्दै पठाएर के। अनि लक्ष्मण गएर सोधेछन्, रावणज्यू अब हजुर त मर्दै हुनुहुन्छ, के छ त नि हाम्रा दर्शकहरूको लागि के छ त भने त होइन, मजा गरेर है त, जस दर्शकहरूको लागि के छ त नि सुझाव तपाईँको भन्दाखेरि रावणले के भनेर नि, जिन्दगीमा असल काम गर्न कहिले पनि ढिला सुस्ती गर्नु हुँदैन अरे कि, असल काम गर्न कहिले पनि ढिला सुस्ती गर्नु हुँदैन, खराब काम गर्न जति सक्यो ढिला सुस्ती गर्नुपर्छ अरे।
उम्, उम्,
अनि उसले आफ्नै उदाहरण दियो, मलाई थाहा थियो कि राम भनेका अब ईश्वरकै अवतार हुन्, तर उनको पूजा आराधना गर्न मैले सधैँ विलम्ब गरेँ र मलाई थाहा थियो कि यो सीताको हरण गर्नु गलत काम हो, तर सीताको हरण गर्न चाहिँ मैले तत्काल गरेँ कि। भनेपछि भनेको सफलताको लागि जब हामीलाई खराब काम जस्तो आनन्द रमाइलो गर्न मन लाग्छ त्यसलाई सकेसम्म टाढा टाढा सार्ने कि। जस्तो चुरोट खान मन लाग्यो भोलि खाउँला भन्ने हो नि त, तर पढ्न मन लाग्यो भने त पढिहाल्ने हो नि त, किनकि रामले दिएको सन्देश छ राम्रो काम गर्न कहिले ढिला सुस्ती नगर, नराम्रो काम गर्न जति सक्यो ढिला सुस्ती गर भन्ने कुरा त ठ्याक्कै त्यो वाल्टर मिसेलको रिसर्चसँग जोडिएन भनेको ठ्याक्कै जसले आफूलाई इनर ड्राइभलाई कन्ट्रोल गर्न सक्यो नि अल्टिमेट सफलता भनेको त्यो।
ओहो।
त्यसैले हामी के भन्यौँ डिसिप्लिन भन्यौँ कि। डिसिप्लिन सफलताको लागि गोल चाहियो र सँगै डिसिप्लिन भनेको के हो, तपाईँ मैले अघि भन्नुभएको थियो नि त सबै मान्छे किन सफल हुँदैनन् भन्दाखेरि त उनीहरूले आफूलाई डिसिप्लिनमा राख्न सक्दैन कि, भनेको उनीहरू केही आकर्षक चिज बाटोमा त आउँछ नि त, उनीहरू डाइभर्ट भइहाल्यो अनि उनीहरूको लक्ष्यबाट उनीहरू भङ्ग भयो, भनेपछि फोकस भएर लागेन। जस्तो तिन फरक फरक ठाउँमा 3-3 फिट खन्दाखेरि पानी निस्किने सम्भावना हुन्छ कि एक ठाउँमा 9 फिट खन्दा, एक ठाउँमा 9 फिट खन्दा भनेपछि उनीहरू लक्ष्यतिर फोकस भएर लाग्नबाट केले भयो, उनीहरूले आफ्नो इनर ड्राइभ, आफ्नो डिसिप्लिन, इनर डिसिप्लिन जुन हो त्योमा उनीहरू स्थिर रहन सकेन, उनीहरू डिमोटिभेटेड भयो। डिमोटिभेटेड किन भयो भन्दाखेरि त केही गर्छु भनेर सङ्कल्प लियो, त्यो सङ्कल्प पुरा गरेन।
ठ्याक्कै सरले अहिले यो धर्मशास्त्रको कुरा गर्दा मलाई एउटा कुरा याद आयो कि सर, म एक दिन 1-2-4 महिना अगाडि कुरा होला, मर्निङ वाक हिँड्दै गर्दाखेरि एउटा अनायासै विचार आयो कि सर मलाई, धर्मशास्त्र जुन हामीले पढ्दाखेरि सुन्छौँ नि, तपस्या गऱ्यो भने चाहिँ भगवान् आएर वरदान दिन्थे नि होइन, यसो गरेर हिमालमा गएर यति वर्षसम्म कठोर तपस्या गरेपछि भगवान् आफै प्रकट भएर लमाक के छ भनेर वरदान दिन्थे। अनि यो कुरा चाहिँ आजभोलि रिले हुन्छ कि हुँदैन, रिलेट हुन्छ कि हुँदैन भनेर मलाई हिँड्दा हिँड्दै विचार आयो। त्यो कुरा त आज पनि हुन्छ, ठ्याक्कै तपस्या गरेर भगवान् आएर प्रकट भयो त्यो त एउटा सिम्बोलिक कुरा हो नि त। तपस्या भनेको त कुनै पनि कुरामा साधना गर्ने हो, निरन्तर त्यो कुरामा कठोर तपस्या जे गर्छ नि, कुनै कुरामा अनफोकस भएर साधना गर्ने हो भने त जोसुकै मान्छे सफल हुन सक्छ नि, सफलता प्राप्त हुन्छ भने त त्यही नै वरदान हो नि होइन सर?
डेफिनेटली एकदम
भनेपछि त्यो कुरा त अहिले पनि रिलेट हुन्छ नि, त्यो कसरी रिलेट गरेर हेर्ने भन्ने त होला।
एकदम जस्तो एकदम जस्तो यही कुरामा जस्तो तपस्या भन्नुभयो कि यो वर्डबाट मलाई चिज याद आयो।
ओ ओ
जस्तो तपाईँले एउटा कार्यक्रम पनि छ नि, यक्ष प्रश्न भन्ने कार्यक्रम छ नि होइन, सायद राजेन्द्र बानियाले जस चलाउनुहुन्छ सञ्चारकर्मी।
हो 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 हो
यक्ष प्रश्न, यो यक्ष प्रश्न, यो यक्ष भन्ने शब्द कसरी आएको भने यक्ष भन्ने एकजना कुनै पात्र भनौँ अथवा धार्मिक पात्रले युधिष्ठिरलाई क्वेसन सोधेका थिए कि युधिष्ठिरका भाइहरू बेहोस भएर, हामीले पढ्न नि सायद तपाईँले पढ्नुभयो कि पढ्नु भनेको नि, युधिष्ठिरका भाइहरू बेहोस भएर लडिरहँदाखेरि अब त्यहाँ यक्ष प्रकट हुन्छन् अनि यक्षले तिम्रा भाइलाई बचाउन चाहन्छौ भने तिमीले मेरा प्रश्नको उत्तर दिनुपर्छ भनेर भने।
हो पढे।
त्यसपछि युधिष्ठिर हुन्छ म उत्तर दिन तयार छु, तिमी प्रश्न सोध भन्दाखेरि यक्षले विभिन्न क्वेसन, झन्डै 120वटा प्रश्न सोधेका छन् कसलाई, युधिष्ठिरलाई। तीमध्ये एउटा क्वेसन के छ भने यक्षले सोध्छन् कि युधिष्ठिरलाई, सूर्य जस्तै तेज हुन के गर्नुपर्छ भनेर छन्। यो एउटा बिम्ब हो, सूर्य जस्तै तेज भएर चम्किन के गर्नुपर्छ भनेको सफल हुन के गर्नुपर्छ भन्दा युधिष्ठिरले दिएको जवाफ के छ थाहा छ? सूर्य जस्तै तेज भएर चम्किनका लागि तपस्या गर्नुपर्छ भनेका छन् कि। तपस्या भनेको के भन्दाखेरि त त्यही हो, साधना भनेको आफूले कुनै लक्ष्य निर्धारण गरेपछि त्यसमा स्थिर भएर डिसिप्लिनका साथमा होइन, बिचमा विभिन्न चिजहरू डाइभर्ट गर्न आउँछन्, आकर्षण गर्ने चिजहरू आउँछन्, तीप्रति पनि आफू डाइभर्ट नभएर आफ्नो दिमागलाई डाइभर्ट नगरेर कन्टिन्यू अगाडि बढ्ने। जस्तो भनाइ छ नि त होइन, एउटा ढुङ्गामा पनि प्वाल पार्न सक्छ, ढुङ्गालाई पनि खियाउन सक्छ, पानीले हो होइन, पानीको निरन्तरताले हो नि त। पानी त ढुङ्गाभन्दा कमजोर हुन्छ त, तैपनि ढुङ्गामा प्वाल पार्छ किन भन्दा निरन्तरता होइन, कन्सिस्टेन्सी, डिसिप्लिन भन्ने चिज महत्त्वपूर्ण रहेछ नि त, किनकि हरेक दिन तप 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 त छुइयो नि त होइन, त्यो अनुशासनले के गर्यो प्वाल पारिदिएको सबभन्दा नि त्यही।
सरले एउटा कस्तो महत्त्वपूर्ण शब्द बोल्नु भएको थियो, मलाई एकदम इन्ट्रेस्टेड हो कि कमिटेड हो, यसमा अलिकति थप व्याख्या गर्नु सर, यो एकदम उपयोगी हुनुहुन्छ होला हाम्रो दर्शकहरूको लागि। कति कुरा चाहिँ एकदम मन लागिहाल्छ क्या, केही गरिहालौँ, अनि त्यो कुरा एकदम इच्छाले मात्र गरेको कुरामा तपस्या मिसाउन सक्दैन होला, त्यसले पो समस्या पैदा गर्छ कि।
हजुर हजुर यस्तो छ,
इन्ट्रेस्टेड एन्ड कमिटेड यो कसरी छुट्याउने अनि यो के हो सर?
यसलाई यसरी हजुर यस्तो छ, यो विशेष गरेर जापान एउटा विकसित मुलुकमध्ये एक गनिन्छ होइन, अनि जापानको कल्चर अनि जापानको संस्कृतिदेखि लिएर सबै कुरा, जस जापानलाई हामीले जापान भन्दा बित्तिकै हामी कहाँ के हुन्छ, राम्रो राम्रो ब्रान्ड एकदम प्रगति गरेको त्यत्रो हुन्छ नि, हिरोसिमा नागासाकी प्रहारपछि पनि आफूलाई उठाएर विश्वमा एउटा उदाहरण कायम गरेर हामी मान्छौँ।
हजुर।
अनि जापानमा एउटा कल्चर अथवा जापानमा एउटा विचार प्रचलित छ, सायद तपाईँले सुन्नु पनि भएको छ, एउटा इकिगाई भन्ने यस विषयमा किताब पनि लेखेको छ, इकिगाई भन्ने कल्चर। त्यसमा के भनिन्छ भने जस्तो मान्छे इन्ट्रेस्टेड र कमिटेडमा कस्तो हुन्छ भने मान्छेले आफ्नो जिन्दगीमा करियर कस्तो क्षेत्रलाई बनाउने भने जुन क्षेत्रमा आफ्नो इन्ट्रेस्ट छ, एक नम्बर यो इन्ट्रेस्ट भएर नि भएन नि त, क्षमता नि चाहियो नि त। जस्तो म गायक बन्छु भनेर भयो त, मलाई गायक बन्न इन्ट्रेस्ट छ अरे, अब म सक्छु सक्दिनँ, मेरो क्षमता नै हुनु पऱ्यो। अनि क्षमता पनि भएर भएन नि त, अनि त्यो क्षमताले अब मलाई के छ गायन, एउटा उदाहरण दिएको, गायन क्षेत्रमा मलाई रुचि छ, क्षमता पनि छ, अनि गाएर म बिक्नु पनि पऱ्यो, मेरो परिवार नै पाल्नु पऱ्यो नि त होइन, मेरो रोजीरोटी चलाउनु पऱ्यो। त्यो जुन क्षेत्रमा रोजीरोटी पनि मिल्छ र सँगै फेरि रोजीरोटी पनि मिल्छ, तर फेरि त्यो क्षेत्रको यहाँ डिमान्ड पनि त हुनु पऱ्यो नि त, फेरि डिमान्ड अपर्च्युनिटी हुनु पऱ्यो। गायन क्षेत्रमा आउँछ जान्छ एकदम धेरै कम्पिटिसन छ, अवसरै छैन भने भएन नि त। भनेपछि हामीले करियर रोज्दाखेरि के गर्नु पऱ्यो, जुन क्षेत्रमा हामी इन्ट्रेस्टेड छौँ भनेको जुन क्षेत्रमा हाम्रो रुचि छ, प्यासन छ, प्यासन भएको प्लस त्यो क्षेत्रमा हामी के हुनु पऱ्यो, त्यो क्षेत्रमा हाम्रो क्षमता हुनु पऱ्यो, सँगै त्यो क्षेत्रमा लागेर हाम्रो परिवार चल्नु पऱ्यो, हाम्रो डेली रोजीरोटी चल्नु पऱ्यो, र सँगै त्यो क्षेत्रको स्कोप पनि हुनु पऱ्यो, त्यो क्षेत्रको डिमान्ड पनि हुनु पऱ्यो, र त्यो काम गरेर हामीलाई सेटिस्फ्याक्सन मिल्यो। यी यति धेरै कुराहरूको कमन बिन्दु जो हुन्छ त्यो आफूले छुट्याउने हो कि। आफू छुट्यायो भने त्यो क्षेत्रमा मान्छे कमिटेड भएर लाग्छ के अरे, नत्र भने यत्तिकै अरूको लैलामा अरू सफल भयो ल दुर्गेश थापाको होइन, दुश्मन हेरेको हेरै होइन देखेर मात्रै अब भयो भने त भएन नि त। भन्न खोजेको कुरा के गर्नु पऱ्यो भने अब इन्ट्रेस्टेड मान्छे भनेको इन्फ्लुएन्स मात्रै भयो, त्यो स्पार्क मात्रै भयो कि कमिटेड हुनको लागि एउटा सेल्फ डिसिप्लिनमा लागेर र आफ्नो त्यो मैले भने नि त त्यो इकिगाईको जुन पाँचवटा कुराहरू भने त्यो कुराहरूको कमन बिन्दु भेट्टाएर अगाडि बढ्नु पऱ्यो।
इच्छा त के के लाग्छ लाग्छ नि, सबै इच्छा लागेका कुराको पछाडि लाग्न पनि सकिँदैन होइन?
लाग्छ त हो होइन, मलाई हिरो भन्ने छ तर मलाई बक्सर भन्न मन लागेर सत्त छैन नि त, क्यापेसिटी हुनु पऱ्यो नि त, त्यो चिनिहाल्नु पऱ्यो नि त।
अनि फेरि त्यसमा निरन्तरता दिन नसक्ने पनि कतिपय कुरा चाहिँ इच्छा पनि लाग्ने, हेर्दाखेरि यो सबै हिसाबमा फिटिङ छु भन्ने पनि लाग्छ, तर बहकिने समस्या पनि धेरै हुन्छ नि सर। यसलाई चाहिँ कसरी मतलब अब सुरु गर्यो सरले अघि भन्नु पनि एकै ठाउँमा कति फिट खन्यो भने पानी आउँछ, त्यो चाहिँ ढुङ्गालाई पनि पल पार्न सक्ने क्षमता पानीमा हुन्छ, त्यो एउटा निरन्तरताको शक्ति हो, तर निरन्तरता दिन नसक्ने समस्या हुन्छ नि सर।
त्यो त त्यही हो नि। त्यो त यसो हो नि त, त्यस्ता सफलता खोज्नु भएन नि त, त्यस्ता सफलता खोज्नु भएन नि त। सफलता पनि चाहिने होइन, रिकग्निसन चाहिने, सबै उपलब्धि चाहिने, तर त्यसको लागि अब फल चाहिने, बिउ नै रोप्दिनँ भनेर त हुँदैन नि त। भनेपछि त्यो त त्यो भयो भने जति डिजर्भ गर्छ त्यति पाउनु त, अनि मान्छेले जे डिजर्भ गर्छ त्यही पाउने हो त्यसो। अनि नभए यसो नि गर्नु पऱ्यो फेरि। जस्तो एउटा सिम्पल मैले प्रायः विषय गरेर टिचर्स ट्रेनिङतिर भन्छु, जस्तो जिन्दगीमा जस्तो टिचरहरूलाई विशेष भन्छु मैले, अब यो आफ्नो आफ्नो पेसामा हामीले गर्नु, जस्तो टिचरमा के भन्छ, प्रायः टिचरहरू हुन्छ नि टिचिङ फिल्डमा अहिलेको सन्दर्भमा चाहिँ बाई चोइस भन्दा पनि बाई चान्स आउनु भएको हुन्छ।
लागि
बाई चोइस भनेको चाहिँ म टिचर बन्छु नै भनेर नै टिचर भएको, अर्को बाई चान्स भनेको अरू कतै पाइएन, अवसर पाइहाल्यो, बाई चान्स आएको भयो। अब बाई चान्स नै यदि हामी टिचिङ प्रोफेसनमा आएका छौँ अथवा तपाईँ हाम्रो अरू कुनै प्रोफेसन पत्रकारिता अथवा अरू लाइनमा आएका छौँ भने के गर्नु पऱ्यो भने यस्तो रहेछ कि या त जिन्दगीमा, अब कन्फ्युसियसले भनेको कुरा यो, कन्फ्युसियसले यसो भन्नुभएको छ, या त जिन्दगीमा आफूले मन पर्ने काम गर्ने रे, या त जे गर्दैछ त्यसलाई मन पराएर गर्ने रे। यसको फेरि अर्को फ्लिप साइड छ, फेरि यसको फेरि अर्को सिक्काको पाटो छ, या त जिन्दगीमा मन पर्नेलाई बिहे गर्ने रे, या त जसलाई बिहे गरेर उसलाई मन पराउने रे, होइन। जसरी मन बिहे गरी एउटा मन पराउनु अर्कोलाई थाल्यो भने गडबड हुन्छ नि, त्यस्तै पेसा पनि के रहेछ भने काम पनि गरिरहेको छ काम एउटा, अब त्यसमा रुचि भएन अर्कोतिर ध्यान गयो भने त सफल भइँदैन नि त। त्यही भएर मैले धेरैचोटि दिने गरेको एउटा उदाहरण पनि छ, जस्तो सचिन तेन्दुलकर क्रिकेट खेलाडी, सचिन तेन्दुलकरले यसो भन्लान्, के भन्दैनन् भने यो क्रिकेट खेल्दा खेल्दै लास्टै झ्याउ लाग्यो, अल्छी लाग्यो, आज त फ्री फायर खेल्नु पऱ्यो भन्छ होला त सचिन तेन्दुलकर सायदै भन्दैनन्। उनी क्रिकेटैबाट आनन्दित छन्। रोनाल्डोको नाम सुन्नुभएको छ, रोनाल्डो फुटबल खेलाडीले यसो भन्छन्, फुटबल खेल्दा खेल्दै एकदम दिक्क लाग्यो, टर्चर भयो केटा ल आइज आज मिलेर तास खेल्नु पऱ्यो, रोइला हान्नु पऱ्यो भन्ला त भन्दैन होला नि त, होइन। भनेको उसले के गर्छ, फुटबलबाट आनन्दित। उनको सफल मान्छे र असफल मान्छेको लक्षण के रहेछ भने सफल मान्छे जे काम गर्छ त्यसबाटै आनन्द लिने रहेछ, असफल मान्छे काम एउटा गर्दो रहेछ आनन्द अर्कोबाट लिँदो रहेछ कि। जब काम र मनोरञ्जन अलग अलग हुन्छ मान्छे सफल हुन सक्दैन। त्यही भएर सफलताको एउटा मात्रै कडी अर्को के रहेछ भने, जस्तो तपाईँ अघि कन्सिस्टेन्सी किन हुन्न त भन्नुभएको थियो नि त, किनकि उसले काम एउटा गरेको छ, लक्ष्यतिर बढ्ने एउटा छ, अनि उसको अब ध्यान चाहिँ के भयो अथवा चाहना चाहिँ अन्यत्रतिर भयो कि, त्यो हुँदा त्यति इनर्जी बाँडियो नि त। अनि सफलताको एउटा मात्रै एउटा लक्षण एउटा के रहेछ भने जे काम गर्छ त्यसबाटै आनन्द लिनु पऱ्यो, होइन भने जेमा आनन्द मिल्छ त्यो कामलाई करियर बनाउनु पऱ्यो। भनेपछि त्यही चिज, जस्तो या त मनपर्ने काम गर, या त जे गर्दैछ त्यसलाई मन पराऊ, या त मनपर्नेसँग बिहे गर जिन्दगी कटाऊ, या त
कुरा त्यही हो, मनोरञ्जनको लागि काम एकातिर गर्ने अनि त्यसबाट आनन्द लिन सकेन भने मन चाहिँ, हाम्रो मन भनेको फेरि यस्तो चिज हो जसले आनन्द खोजिरहन्छ होइन सर?
सकेन भने
अनि काम गरिरहेको कुरामा चाहिँ जुन काम गर्यो त्यही अफिसलाई गाली गर्यो, जुन काम गर्यो त्यही बोसलाई गाली गर्यो, जुन पेसामा काम गर्यो त्यही पेसालाई गाली गर्यो, त्यहाँ सन्तुष्ट भएन। अनि अरूले गरेको काम चाहिँ क्या दामी, ओहो डाक्टर ताराजीको छ त जिन्दगी मोटिभेसन, देश विदेश घुमेको छ भन्यो, अथवा अर्कोलाई भन्यो भनेको यो यसरी पनि हामीलाई धेरै समस्या पैदा गरिराखेको छ होइन सर? यस्ता कुराले आफ्नो कुरा चाहिँ आफ्नो काम गाह्रो लाग्छ कि सर सबैलाई, अर्कोको क्षेत्र चाहिँ एकदम गजब देखिन्छ कि बाहिरबाट हेर्दाखेरि।
अनि यस्तो पनि हो फेरि, हजुर, त्यो यस्तो हो फेरि अरूको काम गजब देख्नु आफ्नो नदेख्नुको अर्को एउटा कारण के भने काममा त्यो मिनिङ नभेटाएर पनि हो कि। म चाहिँ एउटा इक्जाम्पल दिन्छु, मेबी अझै बुझाउन सक्छु होला दर्शकहरूलाई। जस्तो एक दिन के भएको थियो भने, जस्तो मैले मेडिसिन, एकदम यो भएकै घटना हो कि, मैले मेडिसिन पढ्दा तपाईँलाई पनि थाहा छ, मैले जुन मेडिसिन कलेजमा पढ्थेँ मेडिकल, त्यहाँ पढ्दै गर्दाखेरि एकजना गार्ड, सेक्युरिटी गार्ड दाइ हुनुहुन्थ्यो, उहाँ सधैँ झोक्राएर बस्नुहुन्थ्यो कि होइन, सधैँ निराश भएर बस्ने। अनि एक दिन मैले तपाईँ किन भन्दाखेरि तपाईँ त डक्टर बन्नुभयो, हामी त यस्तो सेक्युरिटी गार्ड बन्नु परेको छ, हाम्रो त के छ र, हामीलाई त कसले खोज्छ र भन्ने के, कसले खोज्छ र, हाम्रो रिकग्निसन कसरी हुन्छ र, हामीले के नै योगदान दिएको छ र दुनियाँलाई भन्ने। अनि मैले उहाँलाई के भने, जसरी एउटा बिरामीलाई बचाउनको लागि, जस्तो एउटा बिरामीलाई डक्टरले अपरेसन, तपाईँ त डक्टरको बिरामीको अपरेसन गरेर बिरामीलाई नयाँ जीवन दिनुहुन्छ, हामी त के भन्नुभयो कि उहाँले। अनि उहाँलाई बताइदिएँ कि मैले, उहाँलाई के बताइदिएँ, हेर्नुहोस् एउटा डक्टरले अपरेसन गर्छ र बिरामीको ज्यान बचाउँछ भनेपछि त्यो डक्टरलाई सपोर्ट गर्न नजिकै नर्स पनि हुन्छ नि होइन, डक्टरले मागेको बेला विभिन्न औजार दिन्छन्, सुई दिन्छन्। यदि नर्सले राम्रोसँग डक्टरले लेखेको औषधि दिएनन् भने बिरामीको ज्यान बच्छ? बच्दैन। भनेपछि बिरामी बचाउन नर्सको पनि हात हुँदो रहेछ नि त। अनि डक्टरले बिरामीको बिमार पत्ता लगाउनको लागि इन्भेस्टिगेसन गर्छ, उसले ल्याबमा पठाउँछ रिपोर्ट। ल्याबवाला जुन चाहिँ ल्याबमा काम गर्छ उसले राम्रोसँग रिपोर्ट दिएन, फेक रिपोर्ट दियो भने बिरामी बाँच्छ? बाँच्दैन। भनेपछि बिरामी बचाउन त्यो ल्याबवालाको पनि रहेछ नि त योगदान। अनि त्यो डक्टर जो त्यहाँ अपरेसन गर्न गयो उसले कहीँ त खायो होला नि त, उसलाई खाना खुवाउने जो कुक छ उसले राम्रोसँग पकाइदिएन, फुड पोइजनिङ भयो भने डक्टर राम्रोसँग गर्न सक्छ? सक्दैन। भनेपछि त्यो उसलाई डक्टरलाई मिठो खानेकुरा पकाउने पनि योगदान रहेछ नि त होइन। सँगै त्यो डक्टरले त्यहाँ अपरेसन गरिरहँदा बाहिर हुलदङ्गा छ, हुलदङ्गाबाट जोगाएर डक्टरलाई सेक्युरिटी दिएर त्यहाँ बिरामीको राम्रोसँग अपरेसन सफल हुनको लागि हेल्प गर्ने तपाईँको चाहिँ हात छैन भन्दाखेरि उहाँले मिनिङ देख्नुभयो कि आफ्नो काममा। भनेपछि त्यो बिरामी बचाउनु त मेरो पनि त योगदान रहेछ। त्यो दिनबाट भोलिपल्ट उहाँ एकदम ह्याप्पी भएर आफ्नो काममा लाग्नु भएको थियो। भनेपछि मान्छे आफ्नो काममा नरमाउनुको कारण के भने मैले गरेको कामले यो सोसाइटीलाई कति योगदान भएको छ त भनेर त्यो भ्यालु नदेखेर पनि हो कि, त्यो देखाइदिन सक्यौँ भने कोही आफैले पनि देख्छ, कोही बेला देखाइदिनुपर्छ। त्यो देखाइदियो भने मान्छेले, किनभने मान्छेलाई आफ्नै निधार पनि हेर्न ऐना चाहिन्छ नि त होइन, आफ्नै आँखा हामी आफै देख्न सक्दैनौँ, त्यसलाई ऐना जरुरत पर्छ। त्यस्तै यो मोटिभेसन हामीले काम, हामी कोचको काम के पनि हो भने मान्छे सबै चिज भएर पनि दुःखी भएको हुनसक्छ, सबै चिज भएर दुःखी भएको मान्छेलाई पनि तिमीसँग खुसी हुनको लागि यो यो कुरा छ है भनेर देखाइदिँदा बित्तिकै मान्छे खुसी हुन्छ नि त। दृष्टिकोण चेन्ज गर्ने कुरा।
भनेको त्यो कुरा पनि ख्याल नभएर हुन्छ होइन सर? मसँग के क्षमता छ अथवा कति कुराहरू सरले भन्नुहुन्छ नि।
मैले गरिरहेको कामले जस्तो सुन्नु न, जस्तो एउटा इक्जाम्पल दिन्छु कि हजुरलाई, मान्छे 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 केले बाँचेको हुन्छ भन्नुहोस् त? अक्सिजनले, खानाले, भातले, पानीले होइन। मान्छे हामी एकचोटि भिक्टर फ्र्याङ्कल भन्ने एकजना डक्टरले क्वेसन सोध्नु भएको थियो कि उहाँले पहिलो प्रश्न के भन्नुहुन्थ्यो, तिमी किन आत्महत्या नगरेको भन्ने सोध्नुहुन्थ्यो कि होइन व्यक्तिलाई, जसलाई भेट्यो कि आत्महत्या तिमी किन नगरेको भनेर एउटा क्वेसन हो नि त।
हे हे
जस्तो तपाईँ आत्महत्या किन नगरेको त, तपाईँ किन आत्महत्या गर्नुभएको छैन थाहा छ? तपाईँ बाँच्नुपर्ने तपाईँसँग मिनिङ छ कि, तपाईँसँग के छ, जिन्दगी बाँच्नुपर्ने तपाईँसँग अर्थ छ। जस्तो तपाईँ कसैलाई माया गर्नुहुन्छ होइन, यो व्यक्ति हुर्कियो, ऊ अझै उसलाई पढाउनु पर्ने छ होला, उसलाई हुर्काउनु पर्ने छ होला, अथवा तपाईँको केही इन्कम्प्लिट काम छ कि, तर तपाईँ त्यो इन्कम्प्लिट काम पुरा गर्नको लागि तपाईँ के गर्नुभएको छ, बाँचिरहनु भएको छ। भनेको मान्छेलाई मिनिङ दिनुपर्छ कि उसले गरिरहेको कामप्रति होइन। अनि अर्को कुरा उसको जीवनप्रति जब मान्छेले मिनिङ भेटाउँछ नि, मिनिङ भेटाएपछि मान्छे एकदम ह्याप्पी हुन्छ।
जस्तो हामीले कुराकानी गर्छौँ नि मोटिभेसन प्रोग्रामहरूमा पनि सरले नै भन्नुहुन्छ कि क्या हो त्यो, हिजो हामीसँगै सुतेका संसारका कति मान्छेहरूले आजको बिहानी देख्न पाएनन् होइन।
एक्ज्याक्टली, यस यस, हो, यस,
त त्यो हामी त भाग्यमानी मान्छे हो नि, यो कुरा सत्य कुरा हो कि हिजो हामीसँगै सुतेका हजारौँ मान्छेहरू यो संसारका 7 अरब मान्छेमध्ये हजारौँ मान्छेहरूले आजको बिहानीको घाम देख्न पाएनन् नि, उनीहरू त मरिसके। तर हामी अझसम्म पनि जिउँदैछौँ भन्नुको मतलब हामीसँग यो धरतीले, यो प्रकृतिले, यो अस्तित्वले के अपेक्षा गरेको छ, यसरी पनि हेर्न सकिँदो रहेछ नि त दृष्टिकोण भन्ने कुरा होइन सर?
अब यसलाई यसरी बुझौँ न, जस्तो सपोज एउटा उदाहरण के, हामी के भन्छ भने बिहान छिटो उठ्नु पऱ्यो भने बिहान छिटो उठ्नु पऱ्यो, कार्यालय जानु पऱ्यो, पढ्नु पऱ्यो, लेख्नु पऱ्यो भन्छौँ नि। जो मान्छेको जिन्दगीमा यो पऱ्यो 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 हुन्छ उसको जिन्दगी मऱ्यो हुन्छ अरे कि। तर जस्तो हामीले बिहान छिटो उठ्नु पऱ्यो भन्नुको सट्टा बिहान छिटो उठ्न पाएँ पनि भन्न सक्छौँ होइन र। किनकि हामीसँग अघि भनेको कुरामा यहीँसँगै हामीसँग खाना खाएर सुतेका कैयौँ मान्छे उठ्नै पाएन नि त, हामी त उठ्न पाएको हो नि त।
ठिक ठिक।
र कुनै दिन हामीलाई बिहान आफ्नो बेडमा उठ्न मन लाग्ला र उठ्नै नसक्ने दिन पनि आउँछ कि, हो कि भन्नुहोस् त। भनेपछि त्यो उठ्न परेको रहेछ, उठ्न पाएको रहेछ, उठ्न पाएको रहेछ नि त होइन।
पक्कै। आहा।
राणा शासन थियो नेपालमा, त्यो बेला कसैले पढेको थाहा पाउँदा बित्तिकै जेल सजाय हुन्थ्यो।
आहा।
आज छ र फलाना त जेल सजाय भयो किनकि शिवशक्ति आचार्य सरले राति 2 बजीसम्म पढ्नु भएछ, 5 वर्ष जेल छ, छैन नि त। पढ्न परेको रहेछ, पढ्न पाएको रहेछ, पढ्न पाएको रहेछ नि त। राणाकालमा कसैले लेखेको थाहा पायो भने हात काटिन्थ्यो, खबर आउँछ र शिवशक्ति सरको दुइटै हात काट्यो सरकारले, किनभने उहाँले साह्रै राम्रो ह्यान्डराइटिङमा 2 पेज ह्यान्डराइटिङ लेख्नुभयो अथवा लेख लेख्नुभयो छ, छैन नि त। भनेपछि लेख्न परेको रहेछ, लेख्न पाएको रहेछ। भनेपछि कुरा के रहेछ भने त्यही कामबाट मान्छे दुःखी पनि हुनसक्छ, त्यही काममा जब कसैले मिनिङ देखाइदिन्छ नि मान्छे त्यसैमा ह्याप्पी हुनसक्छ कि।
त्यसै हामीले कुनै पनि कामको मिनिङ खोज्न पनि सक्नु पऱ्यो होइन सर? मिनिङ खोज्न नसक्दाखेरि आफूसँग भएको सम्पत्ति, हामी आफै पनि सम्पत्ति हौँ नि, आफ्नो ज्यानै सम्पत्ति हो, सोचै सम्पत्ति हो, त्यो कुरालाई हेर्न नसक्दाखेरि पनि दुखी हुने अथवा असफल भइरहेको छु कि जस्तो लाग्ने, हीनताबोध हुने कारण चाहिँ त्यो पनि हो सर।
डेफिनेटली हो त। हो नि, डेफिनेटली
आफ्नो मूल्य चिन्न सक्दैन अक्सर मान्छेले, सक्दैन कि के हुन्छ सर?
सक्दैन। त्यो नदेखिरहेको हुन्छ कि, जस्तो उसको दृष्टिकोणमा के भएको हुन्छ, अब बादल आएको हुन्छ भनौँ न। जस्तो उदाहरणको लागि एउटा फर इक्जाम्पल कि यही समयमा नै कैयौँ मान्छेले आइसियुमा भेन्टिलेटरबाट सास फेरेको छ नि होइन, र हामीलाई यसरी मजाले सास फेर्न पाएका छौँ र पनि हामी कैयौँ दुःखी छौँ।
हो।
किन भन्दाखेरि त त्यो हामीले त्यो महत्त्व नबुझेर हो नि त, होइन? हामी जिउँदो हुन पाउनु पनि त खुसीको कुरा हो त। भनेपछि आफूसँग यस्तो छ, यसलाई यसरी पनि बुझौँ न सर। जस्तो एउटा उदाहरण है, मैले धेरै साथीलाई यो कुरा भन्छु, तपाईँ कसैको जन्मदिनमा जानुभयो, ल हाम्रो क्यामराम्यानजी हुनुहुन्छ नि, उहाँको जन्मदिनमा जानुभयो, उहाँको नाम भन्नु त के अरे उहाँको नाम?
हाम्रो राज सर।
राज सर। ल राज सरको जन्मदिनमा जानुभयो हजुर, राज सरलाई एउटा यस्तो खतरा उपहार लगिदिनु भयो नि तपाईँले, राज सरलाई उपहार लगाएर दिनुभयो, तर राज सरले उपहार खोलेर हेर्नुभयो, तपाईँ सोच्नु भएको थियो तपाईँको उपहार पाउँदा राजजी एकदम खतरा ह्याप्पी हुनु होला, तर तपाईँको उपहार पाउँदा राज सर खुसी नै हुनु भएन भने तपाईँलाई फेरि पनि उहाँलाई उपहार दिन मन लाग्छ? लाग्छ लाग्दैन भन्नु? लाग्छ, लाग्दैन नि त, लाग्दैन नि त।
लाग्दैन, पक्कै लाग्दैन।
त्यस्तै हेर्नु न, आज हामीसँग यति सुन्दर जिन्दगी प्राप्त छ होइन, आँखा हात खुट्टा हरेक चिज हामी पाएका छौँ र पनि खालि कम्प्लेन मात्रै गर्छौँ भने थप कुरा पाइन्छ? पाइँदैन नि त। त्यही भएर बाइबलमा के लेखाएको रहेछ भने सर, जोसँग छ उसलाई दिइनेछ, जोसँग छैन उसँगबाट भएको पनि खोसिनेछ भनेको छ कि। यो भनेको के रहेछ भने जो व्यक्ति आफूलाई प्राप्त कुराप्रति कृतज्ञ छ नि, जो व्यक्तिसँग आफूलाई प्राप्त कुराप्रति कृतज्ञ भाव छ, त्यो मान्छेले थप कुरा पनि प्राप्त गर्दै प्राप्त गर्दै जान्छ अरे कि। जो व्यक्ति आफूलाई प्राप्त सुख सुविधा र जिन्दगीप्रति नै खालि कम्प्लेन सिकायत गुनासो मात्रै गर्छ, त्यो मान्छेको भएको कुरा पनि नासिँदै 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 जान्छ अरे कि। त्यही भएर बाइबलमा के भन्यो, जोसँग छ उसलाई दिइनेछ, जोसँग छैन उसँगबाट भएको पनि खोसिनेछ भन्नुको अर्थ चाहिँ यो रहेछ कि। त्यही भएर कृतज्ञता चाहियो त, हो त, हो मान्छेले के गर्नु पऱ्यो नि, मान्छे दुखी हुँदा बित्तिकै के गर्नु पऱ्यो, मसँग खुसी हुनुलाई के चिज छ, मैले जुन जब जागिर गरिरहेको छु त्यो जागिर अर्कोले पाएको छैन होइन, आज मसँग दुई हात छ दुई खुट्टा, यो संसारमा कतिपय यस्ता मान्छे जसले होइन परमेश्वरलाई नमस्कार गर्न हात जोड्न सक्दैन नि त होइन, मसँग हात जोड्नको लागि हात छ।
कृतज्ञताको मूल्य चाहिँ यति धेरै हुन्छ।
यो दुनियाँमा कोही यस्तो व्यक्ति छ जोसँग बाणी आफ्नै आमालाई आमा भन्न सक्दैन त, हामी त आमा बाबा काका पापा सबै भन्न सक्छ त। भनेको आफूसँग भएको चिजप्रति पहिला कृतज्ञ हुनु पऱ्यो कि, ह्याप्पी हुनु पऱ्यो।
त्यो भनेको आफूसँग भएको चिजको महत्त्व बुझ्नको लागि पनि कुनै चिज नभएको बेलाको महसुस गर्न सक्नु पर्यो नि, होइन सर?
महसुस गर्नु डेफिनेटली।
एउटा हातको महत्त्व कति छ भन्ने कुरा एउटा हात नहुनेहरूलाई होला, आँखाको महत्त्व कति छ भन्ने कुरा आँखा देख्न नसक्नेहरूलाई होला, खुट्टाको महत्त्व कति छ हिँड्न सक्ने कुराको भन्ने कुरा चाहिँ जो आज प्यारालाइज भएर हस्पिटलमा या बेडमा बसिरहनु भएको छ, आज हामी मर्निङ वाक गर्नलाई हिँड्न पर्यो, हिँड्न सकिएन, भोलिदेखि हिँडौँला भन्ने जे बाहना गरिराखेका छौँ, एक दिन हिँड्न मात्र पाए कस्तो हुन्थ्यो भन्ने मान्छेहरू पनि छन् नि, छैनन् सर? त्यो त्यो हिसाबमा पनि हेर्न सकिन्छ।
ग्रेटिट्युड भन्छ क्या त्यसलाई अङ्ग्रेजीमा, ग्रेटिट्युड भन्ने चाहिँ चाहियो। जस्तो हजुरलाई हामी मोटिभेसनमा हामीले एकदमै उदाहरण दिने एकजना व्यक्ति छ नि त, के अरे निक भुजिसिक होइन, हामीले पहिला पहिला धेरै दिन्थ्यौँ।
हो, एकदमै धेरै हो।
तपाईँलाई म उहाँको सन्दर्भमा मैले त अघिदेखि मिनिङ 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 भनिराखेको छु नि। जस्तो तपाईँलाई हेर्नु मिनिङले मान्छेलाई कसरी बचाउँछ एउटा उदाहरण दिन्छु कि म तपाईँलाई।
हो नि।
जस्तो मैले अघि त्यो एउटा काम गर्ने सेक्युरिटी गार्ड दाईको उदाहरण दिएँ होइन, मान्छेलाई त्यही ठाउँमा मान्छे कसरी ह्याप्पी हुनसक्छ एउटा उदाहरण दिन्छु भन्ने कुरामा, र मान्छे त्यही कुरामा मान्छे जिन्दगीदेखि हरेस खाएर मर्न पनि आँटेको हुन्छ, त्यही मान्छे बाँच्न सक्छ। जस्तो निकको एउटा एकदम इक्जाम्पल तपाईँलाई अझै सान्दर्भिक हुनसक्छ र तपाईँले सुन्नु पनि भएको छ, फेरि उहाँले पनि मेबी सुन्नु होला दर्शकहरूले। जस्तो निक जन्मिँदाखेरि न दुई हात दुई खुट्टा विहीन अवस्थामा जन्मे, यो त कथा थाहा छ हजुरलाई। अनि उनी जन्मिसकेपछि हरेक कामका लागि उनलाई आमा बाबाको साथ सहयोग चाहिन्थ्यो।
थाहा छ।
अनि उनलाई एक दिन अचानक के लाग्छ 10 वर्षको हुँदा भने मसँग न हात छ न दुई खुट्टा छ, आज बाबामा रहन्जेल त मलाई साथ सहयोग गर्नु होला, दिशा पिसाब यताउता गराउनु होला, खुवाउनु होला, भोलि त बाबामा त मरेर जानुहुन्छ, बाबामा मरेको गएपछि मेरो देखभाल कसले गर्ला त भनेर उनी एकदम निराश भएर सुसाइड गर्ने सोचेको बेलामा उनका बाबाले यो कुरा थाहा पाउँछन् कि। अनि बाबाले के भन्छन् थाहा छ, उनले मिनिङ दिन्छन् कि, बाबाले के भन्छन्, हो निक, आज तिमीसँग दुई हात दुई खुट्टा छैन, तर यो संसारमा कोही यस्ता मान्छे छन् जो मान्छेसँग दुई हात दुई खुट्टा भएर पनि आफ्नो जिन्दगीको महत्त्व नबुझेका धेरै मान्छेहरू छन्। ती मान्छेका लागि पनि तिमी बाँच्नुपर्छ, ताकि तिमीले ती मान्छेलाई बताइदिनुपर्छ कि दुई हात दुई खुट्टा विहीन अवस्थामा पनि सफल जिन्दगी बाँच्न सकिन्छ भनेर तिमीले देखाउनुपर्छ नि, तिमी कहाँ मर्ने, तिमी त्यो उदाहरण दिनका लागि पनि तिमी बाँच्नुपर्छ भनेपछि उनले जिन्दगीको मिनिङ देखे कि। अनि मिनिङ देखेपछि उनी आत्महत्या गर्न सोचेको मान्छे पनि उनी त्यो आफ्नो निर्णयलाई त्यागेर उनी यहाँसम्म आए भन्ने कुरा उनी आफैले आफ्नो कथामा भन्छन्। भनेको अर्थ त मान्छेलाई बचाउने अक्सिजन रहेछ, मान्छेलाई बचाउने खानाले पानीले रहेछ र सँगै मिनिङले रहेछ कि।
आहा, कति ठुलो प्रेरणा छ है निकको जीवनबाट।
हामी मिनिङले गर्दा हामी गरेका छौँ।
त्यस्तो दुइटै हात पनि छैन खुट्टा पनि छैन, तर आज बोलेर हात खुट्टा भएकाहरूलाई जीवन सिकाइराखेका छन्, प्रेरणा सिकाइराखेका छन्।
डेफिनेटली जीवन सिकाइरहेको छ डेफिनेटली।
आउँदो कति वर्षसम्मको लागि उनको चाहिँ सेड्युलै प्याक छ भन्ने हामी सुन्थ्यौँ नि है सर त्यो बेलामा।
हो नि, हो
त्यस्तो त्यस्तो मान्छेहरू पनि संसारमा छन् सर।
डेफिनेटली।
त्यो जुन उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने कुरा थियो नि, एउटा त्यो उद्देश्यको लागि पनि हामी एउटा निश्चित घेराभन्दा माथि अक्सर मान्छेले सोच्न सक्दो रहेछ कि हाम्रो बाल्यकालीन हुर्काई, सामाजिक परिवेश, चेतना होइन, त्यो चाहिँ आशीर्वादै पनि ल राम्रो जागिर खाएस् भनेर एउटा मतलब जागिर पनि राम्रो कुरा हो, तर एउटा निश्चित एरामा चाहिँ मान्छेलाई रोक्ने जस्तो कुरा, अनि कुनै काम गर्न लाग्दाखेरि तैँले सक्दैनस्, गर्न सकिँदैन, एउटा स्थापित मानकहरू जे छन् त्यो कुरालाई ब्रेक गरेर मान्छे त्योभन्दा माथि सोच्न अलिकति गाह्रो हुन्छ नि धेरै मान्छेहरूलाई, एउटा सीमाभित्र बाँधिन्छ, त्यसलाई कसरी तोड्न सकिन्छ कि के हो सर?
हजुर तर यस्तो छ, अब त्यो भनेको अब हाम्रो दिमागको प्रोग्रामिङै कस्तो छ भने हामीलाई जस्ट यो प्रकृतिले नै कसरी डिजाइन गरेको छैन, हामीलाई त्यत्रो प्रगति गर्नका लागि डिजाइन गरेको छैन कि। हामीलाई जस्ट के त यो प्रोक्रिएसन भनेको के भने हामी जन्मिने अनि बच्चा पाउने मर्ने नै तरिकाले डिजाइन गरिएको छ। त्यसमा अब हामी अब एकदम इन्टेलेक्चुअल सोच, नयाँ नयाँ क्रिएसन क्रिएटिभिटीको कुराहरू सकेसम्म। र अर्को कुरा विज्ञानैसँग ढङ्गले पनि कस्तो हुन्छ भने जस्तो मैले उडी छुनु चन्द्रएका भन्नुभयो नि, जस्तो कुनै पनि एउटा विज्ञानले के भन्छ भने फिजिक्सले यस्तो भन्छ कि कुनै पनि टार्गेट यहाँ आकाशमा छ, यो टार्गेट तपाईँले भुइँबाट हिर्काउनु पऱ्यो भने सधैँ तपाईँले यो टार्गेटभन्दा माथि एम गर्नुपर्ने हुन्छ कि, बुझ्नु भएन? अनि बल्ल त्यो टार्गेट हिट हुन्छ। विज्ञानसँग ढङ्गले त्यो फिजिक्सले नै त्यही भन्छ कि। भनेपछि यो कुनै एउटा टार्गेटलाई तपाईँले भुइँबाट हिर्काउनु पर्ने, यो टार्गेटलाई हिट गर्नु भने टार्गेटलाई एम गऱ्यो भने यो टार्गेट हिट हुँदैन कि, टार्गेटभन्दा माथि एम गर्नुपर्छ। त्यस्तै जस्तो उडी छुनु चन्द्रएकाको अर्थ के भने हामीले जिन्दगीमा लक्ष्य चाहिँ ठुलो राख्ने कि, ठुलो राख्ने, त्यो भयो भने अब सामान्य लक्ष्य त अटोमेटिकली बाटोमा पुरा हुन्छ। र जब हामी ठुलो लक्ष्य राख्छौँ, ठुलो लक्ष्य राखेपछि बल्ल हाम्रो पोटेन्सियल बाहिर आउँछ कि होइन, हामी इनर स्ट्रेन्थ के छ भन्ने कुरा थाहा हुने हो।
हो, ठ्याक्कै मैले यहाँनिर भनेको चाहिँ त्यो एकदम एभरेजभन्दा माथि सोच्नलाई अलिक गाह्रै छ नि त। हाम्रा सामाजिक परिवेशहरू, पारिवारिक कुराहरू अलि एभरेजबाट खुस्केछ क्या हो भन्छ नि त हाम्रो समाजले, साथीभाइ सर्कलले एउटा जनरल एराभन्दा माथिको सोच्नलाई सोच्नै दिँदैन।
के गर्नु?
सोच्यो भने पनि त्यसलाई चाहिँ पागलको संज्ञा दिन्छ। उसले चाहिँ कार्यान्वयन गर्ने कुरामा पनि गाह्रो छ। कुनै एउटा उद्यम गर्छु, पैसा ल्याउन ऋण भन्यो भने दिँदैन, बरु विदेश जान्छु भन्यो भने ऋण दिन्छ। अनि यस्तो खालको जुन परिस्थिति छ नि सर, यो जस्तो सरले हात्तीको उदाहरण दिनुहुन्थ्यो नि पहिला पहिला कुराकानी गर्दाखेरि, उसलाई चाहिँ त्यो सानोमा साङ्लाले बाँधेको थियो, अनि पछि ऊ ठुलो हुँदाखेरि त्यो साङ्लो त तोड्न सक्छ, तर उसलाई चाहिँ त्यो एउटा सबकन्सियस माइन्डमा हिट भइरहेको छ कि यसलाई मैले तोड्न सक्दिनँ, त्यस कारणले सकिँदैन भन्छ। यो कुराबाट चाहिँ कसरी बाहिर निस्किने अथवा कसरी आफ्नो सोच बदल्न सकिन्छ भन्ने कुरा।
यो अब बुझेँ मैले, एकदम एकदम गजब। यस्तो छ, त्यसको लागि सङ्गत बदल्नुपर्छ कि, त्यसको लागि सङ्गत बदल्ने हो। जस्तो तपाईँको परिवेश नै कस्तो छ भने तपाईँको कन्डिसनिङ नै कस्तो भएको छ, हामी गर्न सकिँदैन होइन, हामीले सपना देख्न सकिँदैन भन्ने जुन कन्डिसनिङ छ त्यसलाई तोड्नको लागि हामीले सङ्गत बदल्ने हो। सङ्गत बदल्ने भनेर फेरि टोटल्ली त्यो व्यक्तिसँगै चिया खानकै लागि नयाँ मान्छे भनेको होइन। तपाईँले कस्ता पुस्तक पढ्नुहुन्छ, कस्तो भिडियो हेर्नुहुन्छ होइन, यो पनि सङ्गत हो कि। त्यही भएर हामीले के गर्ने, सफल मान्छेको किताब पढ्ने, सफल व्यक्तिको सङ्गत गर्ने, सफल व्यक्तिको भिडियो हेर्ने, सफल व्यक्तिको पडकास्ट हेर्ने, सफल व्यक्तिको कुरा सुन्ने गर्नु पऱ्यो। त्यो गर्दा बित्तिकै के हुन्छ, हाम्रो त्यो हुन्छ नि हाम्रो थट प्रोसेस भनौँ अथवा हाम्रो जुन त्यो थटको होराइजन नै त्यसलाई बढाउन सकिन्छ हामीले। नत्र भने त्यही त हो त, जस्तो हिजो तपाईँले जे गर्नुहुन्थ्यो अब आज पनि त्यही गर्नुहुन्छ भने भोलि त्यही पाउनुहुन्छ जो आज पाइरहनु भएको छ। भोलि फरक पाउन त आज फरक गर्नु पऱ्यो भनेपछि अब हिजोको जुन सङ्गत थियो त्यसले आज यो परिणाम आयो नि त, भनेपछि त त्यो सङ्गत नबदलेसम्म त चेन्ज हुँदैन नि त।
त्यो थिङ्क आउट अफ the बक्सको कुरा गर्नुहुन्थ्यो नि सरले पहिला, त्यो think out of the box गर्ने, एउटा हाम्रो थट प्रोसेसलाई नै चेन्ज गर्ने भन्ने कुरा त्यति सजिलो कुरा हो कि अथवा त्यसका लागि एउटा उयो सङ्कल्पकै कुरा आउला, प्रतिबद्धताकै कुरा आउला, होइन सर?
त्यसको लागि आलोचनादेखि डराउनु, ओपिनियनदेखि डराउनु भएन कि।
कसरी?
एउटा हिम्मत पनि के गर्नु पऱ्यो भने ल भोलि मैले सोसाइटीको नर्म्स अथवा सोसाइटीको अब चलिआएको सोचभन्दा बाहिर जाँदा म आलोचना त डेफिनेटली आउँछ, मलाई नेगेटिभ कमेन्ट त आउँछ, र पनि म त्यो नेगेटिभ कमेन्ट अथवा त्यो आलोचना, मान्छेको ब्याकबाइटिङ होइन, त्यसलाई म झेल्छु भन्ने आँट गर्नु पऱ्यो नि त। अब त्यो आँट पनि गर्न नसक्ने अनि म चाहिँ सफल हुन्छु भनेर पनि त भएन त, होइन? त्यति आँट त चाहियो नि त।
हो, जस्तो यहीँनिर नि सर, जस्तो कुनै पनि मान्छेले एउटा कुनै एम राख्यो, समग्र जे जे थ्योरीहरू छ त्यो कुरालाई पनि गर्छु भन्ने खालको लागि एउटा समस्या चाहिँ त्यो काम सुरु गरिसके पछाडि आउने स्टेपिङहरूका अल्झन बेल्झन अथवा त्यो कन्टिन्युटीकै कुरा आउँछ यहाँनिर। यस्तो यस्तो क्षणहरू आइदिन्छ कि अब यहाँभन्दा त अगाडि बढ्नै सकिँदैन, ल यो लास्ट स्टेप हो, अब म हार खाएँ। कति मान्छेहरूले चाहिँ उयो सरले पहिला पहिला भन्नुहुन्थ्यो छाड्नेले जित्दैन, जित्नेले छाड्दैन, होइन? तर यस्तो कन्डिसन आउँछ कि त्योभन्दा अगाडि त साँच्चीकै अब मैले केही गर्न सक्दिनँ है, ल सब हिसाबमा म चाहिँ हारेँ, अब ब्याक हुनुपर्छ भन्ने त्यस्ता क्षणहरू आउँछ नि। त्यो कुरालाई चाहिँ कसरी ट्याकल गरेर अगाडि बढ्न सकिन्छ?
त्यो भनेको इच्छा शक्ति कम हो। इच्छा शक्ति कमी भयो भने त्यस्तो हुन्छ। जब तपाईँको लक्ष्य एकदम क्लियर हुन्छ र तपाईँको भोक छ भने, जस्तो सुन्नु न, तपाईँलाई पानीको प्यासै लागेको छैन भने मैले तपाईँलाई जतिसुकै स्ट्राटेजी बताइदिउँ यो गिलास, मैले जस्तो हजुरलाई के भने तपाईँलाई पानीको प्यासै लागेको छैन भने मैले हजुरलाई हातलाई यति फोर्समा यसरी यति डिग्रीमा यसरी तन्काउनुहोस्, गिलासलाई यति एङ्गलमा समात्नुहोस् अनि यसरी डिग्री ढल्काएर पिउनुहोस् भनेर बताइदिएर मात्रै खानु चाहिँ खानु नि त। तर तपाईँलाई प्यासै लागेको छैन मैले त्यो बताउनुपर्छ पर्दैन नि त, हजुर जसरी पनि पानी खोजेर खानुहुन्छ नि त। मुख्य कुरा के भन्छ, इच्छा शक्ति कम भयो होइन, अब त्यो के भन्छ will power भयो भने मान्छेले जसरी पनि त्यो तरिका त फाइन्ड आउट गरिहाल्छ कि। त्यही भएर एउटा why clear हुनुपर्छ भन्छ त। वाइ जिन्दगीमा मान्छेको किन क्लियर भयो भने, यो फेरि नित्सेले भन्नुभएको, नित्सेले के भन्नुभएको छ भने यदि तिम्रो जिन्दगीमा, जो मान्छेको जिन्दगीमा why clear हुन्छ, जसलाई किन गर्ने भन्ने थाहा हुन्छ भयो भने कसरी गर्ने भन्ने कुरा त उसले अटोमेटिक फाइन्ड आउट गर्छ अरे कि, बुझ्नु भएन? त्यही जस्तो एउटा उदाहरणको लागि, जस्तो इक्जाम्पल मात्रै त, कुनै एकजना व्यक्ति एबिसी नाम गरेको व्यक्ति छ, उसलाई मानौ 1 लाख रुपियाँ पैसा चाहियो यत्तिकै सामान्य केही कतै पिकनिक जान घुम्न जानको लागि, त्यो 1 लाख उसले जुटाउनु नजुटाउनु पनि सक्छ, तर उसको एकदमै आमा भनेपछि त माया गर्नुहुन्छ, आमा सिकिस्तै बिरामी हुनुहुन्छ, उसले 1 लाख रुपियाँ जुटाएन भने आमाको मृत्यु हुन्छ। उसले जुटाउँछ जुटाउँदैन, जुटाउने चान्स हुन्छ नि, किनकि त्यहाँ कारण बलियो छ नि त।
पक्का पक्का
त्यही भएर जिन्दगीमा पनि कुनै पनि कुरा प्राप्त गर्नका लागि तपाईँसँग कति बलियो कारण छ होइन, त्यो कारण भनेको इच्छा शक्ति हो नि त, will power कति छ भन्ने कुरा हुन्छ।
कारण धेरै महत्त्वपूर्ण हुन्छ होइन सर?
डेफिनेटली
why भनेकै एक कारण हो, कुनै पनि काम किन गर्ने, किन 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 भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा।
कारण किन बलियो हुँदा बित्तिकै कसरी भन्ने कुरा त अटोमेटिक हुन्छ नि त।
डक्टर बन्ने भने किन गर्ने, पडकास्ट बन्ने किन गर्ने, अर्को बन्ने किन गर्ने, त्यो किनको एन्सर पाउन त्यति सजिलो छ सर? अथवा के के विधि छ? जस्तो यो कुरा त बुझ्यो कि why clear हुनु पऱ्यो, यहाँ अरू अरू सरहरूले पनि भन्नुभएको छ।
त्यो चाहिँ अब अरूले तपाईँको why मैले दिने होइन, त्यो तपाईँको why तपाईँ आफैले खोज्ने हो नि त। तपाईँको why तपाईँले खोज्ने हो, तपाईँको why तपाईँ खोज्न सक्नु भएन भने अब तपाईँ सफल हुनुहुन्न। त्यो तपाईँको why त तपाईँले नै क्लियर गर्ने कुरा हो नि त
ए why खोज्ने, why पनि फेरि आफैले पत्ता लगाउन सक्नु पऱ्यो होइन सर?
आफै हो। त्यही त, हरेकको आफ्नो आफ्नो हुन्छ नि त।
हजुर सर, अनि यो अनुशासनको कुरा छ नि, यो धेरैवटा कुराहरूमध्ये कुनै पनि कुराको चाहिँ त्यो कन्टिन्युटी दिन नसक्ने पनि एउटा त इच्छा शक्तिको कुरा होला, अर्को चाहिँ अनुशासनको कुरा, फेरि गरौँला अथवा भोलिदेखि गरौँला, त्यो बानाबाजी, कुनै पनि कुरामा निरन्तरता गर्न नसक्ने, बिहान उठाउँला भन्ने हुन्छ अलार्म, अनि फेरि बन्द गरेर सुत्दिने, अनि यसरी एउटा बाना गर्ने, कुनै पनि कुरामा एउटा सेल्फ डिसिप्लिनमा आफूलाई राख्न सकिँदैन कतिपय अवस्थामा।
हो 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 हो
यसले चाहिँ कति म्याटर गर्छ सफलताको लागि, कति कति महत्त्वपूर्ण फ्याक्टर हो यो अनुशासन भनेकै चाहिँ के हो, यसको बारेमा अलिकति बताइदिनु सर।
त्यही भएर हो, गुड, एकदम राम्रो कुरा, एकदम मैले लगभग हजुरको तिमीमा यस्तो छ। त्यही भएर मान्छे के भन्नु मोटिभेसनमा मात्रै भर पर्नु भएन कि बानी विकास गर्नु पऱ्यो कि। जस्तो एउटा उदाहरण दिन्छु हजुरलाई त, बानी सफलताको लागि कति महत्त्वपूर्ण हुन्छ कि एउटा इक्जाम्पल कस्तो भन्दा, जस्तो हजुरले यसो गर्नु नि त, आज खाना खानु, खाना खाएपछि मुख पनि नधोइकन हातै नछुटिकन सुत्नु त हजुरलाई अप्ठ्यारो लाग्छ नि होइन? अप्ठ्यारो लाग्छ। किन हजुरलाई अप्ठ्यारो लाग्छ भने हजुरलाई हरेक दिन खाना खाएपछि हात चुट्ने अथवा धुने बानी भइरहेछ नि त। हजुर यसो गर्नु, आज पोडकास्ट गरेर जानु अनि जुतैसँग सिरक ओढेर सुत्नु त सक्नुहुन्छ सक्नुहुन्न नि त, किनकि हजुरलाई जुत्ता खोल्ने बानी परेको छ। भनेपछि जब हामीले के बनाउँछ, हाम्रो लक्ष्यतिर जाने बाटोमा जब त्यो बानी निर्माण गर्छौँ नि, बानी निर्माण गरेपछि त्यो मोटिभेसन भनेपछि त्यो इच्छा शक्ति भन्ने कुरा अटोमेटिक आउँछ कि। त्यही भएर तपाईँले के गर्नुहोस् भने बरु त्यही भएर साना साना स्टेपिङ स्टोन चाल्ने कि, जस्तो तपाईँ लक्ष्यसम्म पुग्नको लागि चाहिने जुन काम हो नि, त्यो काममा बरु सुरुमा एकैचोटि ठुलो नगर्नुहोस्, सानो गर्नुहोस्, सानो सानो गर्नुहोस्, त्यो सानो पुरै कम्प्लिट गर्नुहोस्। पुरै कम्प्लिट गरेपछि तपाईँलाई के हुन्छ, तपाईँ मोटिभेटेड हुनुहुन्छ अथवा तपाईँलाई त्यसले सेटिस्फ्याक्सन दिन्छ। गर्दै गर्दै एउटा बानी निर्माण हुन्छ। हामीले 21 दिन 90 दिनको कुरा गर्छौँ नि त, तपाईँ आफ्नो लक्ष्यमा जानको लागि चाहिने जुन स्ट्राटेजीहरू छन् त्यो स्ट्राटेजी ती स्टेपिङ स्टोनमा हजुरले बानी निर्माण गर्नु। त्यो बानी निर्माण गरेपछि त्यो बानीमा हजुर स्थिर रहेपछि के हुन्छ, तपाईँले गर्दिनँ भन्दाखेरि पनि गर्न मन लाग्छ नि त होइन। जस्तो उदाहरण एउटा इक्जाम्पल के, जस्तो हजुरले के गर्नु भने ल एक वर्षमा म 100वटा किताब पढ्छु भन्नुभयो र हरेक दिन साँझ हजुरले किताब पढ्न थाल्नुभयो। त्यो किताब पढ्दाखेरि हजुरले के गर्न सक्नुहुन्छ नि, ल हरेक साँझ 1 घन्टा नपढेसम्म सुत्दै सुत्दिनँ भन्न सक्नुहुन्छ नि त। बिहान म 1 घन्टा नपढेसम्म खाजा नै खाँदिनँ भन्न सक्नुहुन्छ नि त। त्यसरी के गर्ने, एउटा नियम बनाउने, त्यो नियममा आफू स्थिर रहने, कम्तीमा 21 दिनसम्म, अनि कम्तीमा 90 दिन भन्छौँ हामीले। 90 दिन भएपछि तपाईँ 91औँ दिनमा पढ्दिनँ भने पनि तपाईँलाई पढ्न मन लाग्छ नि त होइन र?
बानी, यो बानी बनाउनुको।
लागेन भने त्यो क्षेत्रै तपाईँको लागि होइन कि, हुँदैन, लागेन भने छोडिदिनु, अथवा सफलता नि खोज्ने अनि अनुशासन अथवा त्यो दुःख नि नगर्ने भन्ने चाहिँ हुन्न कि। दुवै चिज पाइँदैन कि शिवशक्ति सर, बुझ्नु भएन? जिन्दगीमा दुवै कुरा पाइँदैन। तपाईँले अब ल तपाईँ सुखले ल आनन्दले त सबै कुरा भन्दा कहाँ हुन्छ, त्यसको पाए पनि त्यसको महत्त्व पनि हुँदैन कि। तर हजुर हामी हजुरको प्रश्न चाहिँ कस्तो भइरहेको छ भने तारा सर ल अब कोही एकजना व्यक्ति जसलाई अब सपनै थाहा छैन कसरी सफल हुने, अब त ठाउँ ठाउँमा डाइभर्ट हुन्छ कसरी सफल हुने, त्यस्ताले सफलताको आशै नगर्ने हो कि, बुझ्नु भएन? आशै गर्नु भएन नि त। ल बिउै छर्दैन, बिउ छर्नै तयार छैन अनि फल कसरी पाउने भनेर त हुँदैन नि त।
पहिला त बिउ छर्न तयार हुनु पर्यो।
यस्तो छ, जस्तो तपाईँ भाटभटेनी जानुभयो, अस्ति म मेरै कुरा सुनाउँछु, भाटभटेनी गएको शिवशक्ति सर, ल दर्शकलाई नि भन्नु है त, म एक दिन भाटभटेनी गएको दर्शक पनि, अनि भाटभटेनीमा मैले टोकरीभरि टन्नै सामान राखेँ, अनि टोकरी गुडाउँदै गुडाउँदै आएको, त्यो टोकरीबाट बाहिर निस्किँदा के टोकरी भन्नु आएछ, त्यो गेटबाट बाहिर निस्किँदै गर्दाखेरि त्यो सेक्युरिटी गार्डले मलाई घरै जान नदिएको कि, मलाई के भन्छ, तारा सर तपाईँ घर जान पाउनुहुन्न अरे।
हजुर।
मैले भने मेरो घर जान तिमीले रोक्ने भने मैले, अनि उसले के भने थाहा छ, मूल्य तिर्नुहोस् रे कि। ए बल्ल थाहा भयो हामी त सामानको मूल्य दिनुपर्ने रहेछ नि है, अनि बल्ल ल्याउनु पाइँदो रहेछ। सफलताको नि मूल्य दिनुपर्छ नि त, सित्तैमा केही पाइन्छ पाइँदैन नि त। यदि मैले स्टाटस ल्याएको थिएँ, सित्तैमा कामै नगरिकन यत्तिकै मुखमा आउने के हो अरे शिवशक्ति सर, झिँगा मात्रै हो कि, झिँगा मात्रै आउँछ। अनि अर्को कामै नगरिकन यत्तिकै मुखमा आउने भनेको के रहेछ, यो पनि फ्रीमा आउँछ। त सफलताका लागि त के हुन्छ, दुःख गर्नुपर्छ नि, दुःखै नगरेसम्म अथवा मेहनतै नगरेसम्म, डिसिप्लिन नभएसम्म, कमिटेड नभएसम्म त त्यो पाइँदैन कि।
पहिला बानी बनाउनु पर्यो, बानीले तिमीलाई बनाउँछ भन्ने एउटा कसको भनाइ पनि थियो कि पहिला बानी बनाऊ, बानीले तिमीलाई बनाउँछ भन्ने कुरा होइन सर?
हो, शिव खेराले भन्नुभएको एक्ज्याक्टली। पहिला असल बानी निर्माण गर्न टाइम लाग्छ। जब असल बानी तपाईँ निर्माण गर्नुहुन्छ त्यो असल बानीले तपाईँलाई बनाउँछ। तर हजुरले गलत बानी सजिलै बन्छ, तर गलत बानीले फेरि तपाईँलाई डिस्ट्रोय पनि त गर्छ नि त,
ए भनेको असल बानी बनाउन चाहिँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि। असल बानी बनाउनु त नि गाह्रो हुन्छ नि। जस्तो बिहान हरेक दिन बिहान उठेर जिम गर्न गाह्रो हुन्न, गाह्रो हुन्छ नि त, सुरुमा त गाह्रो हुन्छ नि त होइन। हरेक दिन म एउटा एउटा स्याउ खान्छु, गाह्रो हुन्छ नि त होइन, त्यो अनुशासन पालना गर्न गाह्रो छ नि त होइन। अनि हरेक दिन म बेलुका सुत्नुभन्दा अगाडि 1 घन्टा पढ्छु, बानी गाह्रो हुन्छ नि त। तैपनि सुरुमा गाह्रो हुन्छ, बानी बनाउन गाह्रो हुन्छ, असल बानी निर्माण गर्न सुरुमा गाह्रो हुन्छ, तर पछि त्यसको फ्रुट्स छैन त्यो राम्रो हुन्छ, सिम्पल।
त्यसो यो बानी र बानाको पनि गजबको सम्बन्ध छ नि सर। मतलब बानी, राम्रो बानी बनाउन गाह्रो छ, तर बाना बनाउन त फेरि बडा सजिलो छ नि त सर। सबैभन्दा सजिलै बाना हो कि सर? बाना चाहिँ यो हाम्रो मनको संरचनै त्यस्तो छ कि क्या हो सर? कति चिजहरूलाई चाहिँ होइन त्यो अलि अलि उम्किने चिजहरूमा कम्फर्ट जोनमा बस्ने।
मैले भने त, मैले तपाईँलाई भने त, हामी सधैँ कम्फर्ट जोनमै बस्न चाहन्छ। मैले भने त प्रकृति हामीलाई के चाहन्छ भने हामीलाई ओहो खतरा युट्युबर बनेको शिव खेरा चाहिँ एउटा भन्छ नि हजारजना मान्छेको अगाडि टक्क मोटिभेसनल स्पिच दिएको, सरले चाहिँ किताब लेखेको देख्न प्रकृति चाहन्न कि, प्रकृतिले हामीलाई सफल बनाउन चाहन्न कि, बुझ्नु भएन।
आहा आहा
प्रकृति हामीलाई जस्ट के त प्रोक्रिएसन भने त मैले यो अङ्ग्रेजी शब्द प्रोक्रिएसन भनेको के भने हामीलाई जन्मिने, सन्तान उत्पादन गर्ने मात्रैलाई रेडी गराएको हुन्छ कि, हामी त्योभन्दा माथि उठ्ने नि त, त्यो त जनावरले नै गराएको छ नि त होइन। प्रकृतिले हामी त जनावरकै हिसाबले हेर्छ नि त। तपाईँ हामी इन्टेलेक्चुअल भएको, आफूलाई खोजेको, साधना गरेको, योगा ध्यान, आफूलाई चिन्हतिर प्रकृतिले हामीलाई त्यता लग्दैन कि, प्रकृतिले खालि हामीलाई प्रोक्रिएसनको लागि मात्रै डिजाइन गरेको हुन्छ। त्यही भएरै मान्छेलाई के हुन्छ, जस्तो हामीसँग रेप्टिलियन माइन्ड भन्ने हुन्छ कि, रेप्टिलियन माइन्डले के हुन्छ भने खालि हामीलाई त्यो रेप्टाइलहरू भनेको हजुरले भन्छ नि, त्यो जुन सरीसृपहरूको सोचतिर त्यतैतिर मात्रै लैजान्छ कि। एउटा इमोसनल ब्रेन भयो, अनि अर्को रेप्टिलियन माइन्ड भन्ने हुन्छ, अनि अर्को बल्ल ह्युमन हामी म्यामलियन माइन्ड हुन्छ कि। त्यही भएर हामीलाई खालि केले गाइड गरेको हुन्छ त्यो रेप्टिलियन माइन्ड भनेको खालि हामीलाई नराम्रा कुराहरू अथवा भनौँ आकर्षक कुराहरूतिर मात्रै होइन, भनेको भोग, यौन अनि आनन्द, इन्टरटेनमेन्टतिर मात्रै फोकस किन गराएको हुन्छ भने हाम्रो त्यही त्यो तिन स्तरको माइन्डमा, सरी तिन स्तरको माइन्डमा एउटा रेप्टिलियन माइन्ड, अनि अर्को इमोसनल माइन्ड र अनि अर्को हामी नियो कर्टेक्स अथवा कर्टेक्स भनेको हामी ह्युमन म्यामलियन माइन्ड भन्छ त्यो।
सर यसमा चाहिँ यो सोचको कुरा अघि सरले अलिकति सन्दर्भ त ल्याउनु भयो। सबै कुरा त हाम्रो सोचको, हामीले गर्ने निर्णयको, निर्णय अनुसारको कार्यान्वयनको यस्तै यस्तै कुराको वरिपरि नै छ। आखिर हामीले जे जे शब्द दिए पनि सबै कुरा हाम्रो ड्राइभर चाहिँ, हाम्रो जिन्दगीको ड्राइभर चाहिँ हाम्रो सोच रहेछ। यो सोचमा पनि सकारात्मक सोच, नकारात्मक सोचको हामी कुराकानी गर्छौँ। सरले धेरैवटा भिडियोहरू पनि बनाउनु भएको देख्छु म सकारात्मक सोचको। सकारात्मक सोच भनेको चाहिँ के हो अथवा कसरी बनाउने सकारात्मक सोच, यसको कति भ्यालु छ लाइफमा, यसका बारेमा अलिकति कुराकानी गरौँ न सर, सकारात्मक सोचका बारेमा।
पहिलो कुरा त हजुरलाई म बताइहालौँ सकारात्मक सोच के हो र सकारात्मक सोचले कसरी फाइदा गर्छ, म हजुरलाई हजुरबाटै उत्तर लिन्छु है त। ल एउटा उदाहरणका लागि दुईजना बिरामी एउटा हस्पिटलमा भर्ना भए, अनि उनीहरू के भएको रहेछ, गाडी दुर्घटना परेको रहेछ कि उनीहरूको गाडी दुर्घटनामा ती दुवैजना बिरामी घाइतेको दाहिने हात भाँचिएको रहेछ। एउटालाई 101 नम्बर बेडमा सुतायो, अर्कोलाई 102 नम्बर बेडमा सुतायो। त्यो 101 नम्बरवाला बेडवाला जो घाइते थियो नि दाहिने हात भाँचिएको, उसले यसो भन्दै थियो कि छाती पिटी पिटी रुँदै थियो र भगवान्लाई भन्दै थियो, दुष्ट भगवान् मेरो खुसी देख्न सकिनस्, मेरो हात भाँचिदिस् भनेर ऊ एकदम रोइराखेको छ, गाली गर्दैछ, कुन कुसाइतमा म हिँडेँ भन्दै ऊ छटपटाइरहेको छ। अनि 102 नम्बरवाला बिरामीको पनि दाहिने हातै भाँचिएको, त्यही गाडीमा यात्रा गर्दै थियो, उसले बसमा यात्रा गर्दै थियो, दुर्घटनामा परेको थियो, तर ऊ चाहिँ खुसी भएको छ कि धन्यवाद भगवान्, हजुरको कृपाले हात मात्रै भाँचियो, टाउको त जोगियो, जिन्दगी त जोगियो, धन्न केही भएन, ज्यान बाँचायो, हजुरलाई धन्यवाद छ, मलाई निको होस् न, म हजुरलाई के गर्छु परेवा चढाउँछु होइन, परेवा उडाएर हजुरलाई म फुल प्रसाद चढाउँछु, धन्यवाद भगवान्। खुसी भयो ऊ चाहिँ के त खुसी भएर परमेश्वरलाई धन्यवाद दिइरहेछ। ल मलाई भन्नुहोस्, त्यो 101 नम्बरवाला बिरामी छिटो निको हुन्छ कि 102 नम्बरवालाको छिटो?
102 नम्बरवाला छ डेफिनेटली सब कुरा।
थाहा रहेछ त। अनि हजुरलाई सकारात्मक सोचको फाइदा रहेछ भने भनेपछि कुरा किन सकारात्मक सोच भनेको भने परिस्थितिलाई त्यो भइरहेको स्थितिभन्दा थप गलत ढङ्गले नहेर्ने कि अथवा अब बेटर के गर्न सकिन्छ भनेर हेर्ने सोच भनेको सकारात्मक सोच भयो। तर सकारात्मक सोच भनेको यो होइन कि फेरि पुरै भुङ्गो बाएर घर भत्किन आँटेको छ होइन होइन I'm positive भन्दै त्यो घरभित्रै बस्नुहोस् भनेको होइन। सकारात्मक सोच कहिले नकारात्मक सोच पनि राख्नुपर्छ भनेको त्यो नेगेटिभ कन्सिक्वेन्सेस के हुनुपर्छ भनेर त्यो सचेत हुनु चाहिँ पर्छ। तर सचेतताको नाममा फेरि साह्रै त्यो यसो हो कि सकारात्मक सोच भनेको कस्तो भने तपाईँले जे चिज बितेर गयो, जे चिज तपाईँले बदल्नै सक्नुहुन्न, बदल्नै नसकेको कुरामा चिन्तित हुनु भएन। तर त्यो भनिरहँदाखेरि फेरि सचेतताको नाममा जस्तो केयरफुल हुने कुरामा त केयरफुल त हुनु पऱ्यो नि त, त्यसमा चाहिँ नेगेटिभ हुनु पऱ्यो। जस्तो उदाहरणको लागि कोही व्यक्तिले के गर्यो, तपाईँसँग मोबाइल माग्यो होइन, मोबाइल माग्दाखेरि अब नर्मल्ली अब मलाई घरमा फोन गर्नु पऱ्यो भने त्यहाँ अलिअलि त एकछिन त सोच्नु पऱ्यो नि त, यदि कतै यो मोबाइल लिएर भाग्न नि सक्छ, भाग्यो भने चाहिँ म यसरी समात्छु भनेर अलिअलि त सोच्नु पऱ्यो नि त। त्यो भनेको के भयो, केयरफुल भएको भयो, सचेतना भयो। तर बुझिहाल्नु होला।
माने जे परिस्थिति भयो आफ्नो बसभन्दा बाहिरको कुरामा चिन्ता नलिने।
चिन्ता
जस्तो हात भाँच्यो नि सरले जे हातको कुरा गर्नु, त्यो त भाँचिसक्यो, नभाँचिनु पर्थ्यो, त्यसका लागि सुरक्षा सावधानी अपनाउनु पर्थ्यो, अपनाउँदै पनि दुर्घटना भयो, हात भाँचियो भइसकेपछि अब रोएर बस्ने भन्दा कुन दृष्टिकोण राख्ने भन्ने कुरा महत्त्वपूर्ण भयो।
अब थप के गर्न सकिन्छ तिर?
Thank you.
के चिजले फाइदा गर्छ ध्यान दिनु पऱ्यो। के चिज होइन, कुन अबको कदम भनेको के कदमले चाहिँ फाइदा गर्छ, त्यो परिस्थितिलाई थप बिग्रिन दिँदैन, त्यता ध्यान दिनु पऱ्यो। त्यसलाई इमोसनल इन्टेलिजेन्स भन्छ कि। इमोसनल इन्टेलिजेन्स भनेको कस्तो भन्दाखेरि जस्तो अब मान्छेसँग एउटा आइक्यू हुन्छ अथवा भनौँ अब मल्टिपल इन्टेलिजेन्स भनौँ न हामीले पढ्नु, र अर्को एउटा ट्यालेन्ट हुन्छ। त्यो ट्यालेन्ट भएर मात्रै मान्छे सफल हुँदैन कि, मान्छेसँग इमोसनल भनेको स्ट्रेसलाई कसरी झेल्ने होइन, कन्फ्लिक्टमा मैले कसरी काम गर्ने होइन, मेरो रिस आवेगलाई मैले कसरी व्यवस्थापन गर्ने भन्ने जान्ने कला पनि चाहियो।
सर एउटा कुरा चाहिँ जो स्वीकार गर्ने भन्ने कुरा छ नि सर, कतिपय कुराहरू एकदमै मनमा आइरहने रिग्रेट भन्ने, ला त्यो गर्न पर्थ्यो, त्यो गर्न सकिनँ, यसो हुन पर्थ्यो, त्यो कुरा भएन, ठ्याक्कै परिस्थितिको कतिपय चिजहरू भइ नै सक्यो, ठ्याक्कै त्यसलाई एक्सेप्ट गर्न सक्दैन क्या मनले, अनि त्यही कुरामा रुमलिँदा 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 फेरि अगाडिको स्टेप चाल्न सकिन्न। यो स्वीकार गर्ने कुरा कि यस्तै हुन्छ कि अथवा यो कुरालाई पनि एक्सेप्ट गरेर हिँड्न पर्छ, सकिन्छ कि के छ सर?
यस्तो छ, यसलाई हामी यसो भन्छौँ, यसलाई फ्रायडले के भन्नुभएको छ यसलाई भने यसलाई डिफेन्स मेकानिजम भन्नुहुन्छ। जस्तो एउटा उदाहरण दिन्छु हजुरलाई है त, जस्तो एउटा उदाहरण है, माधव प्रसाद घिमिरे, कवि माधव प्रसाद घिमिरेको श्रीमती हुनुहुन्थ्यो गौरी। गौरीले दुईटी छोरी जन्माएर उहाँको निधन भयो। जब निधन भयो, माधव प्रसाद घिमिरेले यसो भन्न सक्नुहुन्थ्यो, ए मेरो कर्म फुटेको, मेरो श्रीमतीको निधन भयो, अब म पिर भुलाउन रक्सी खान्छु, चुरोट खान्छु, गाँजा खान्छु होइन, अथवा म त विभिन्न म पागल भएर हिँड्छु भन्न सक्नुहुन्थ्यो नि त। तर उहाँले के भन्नुभयो, ठिक छ, मेरो श्रीमतीको निधन भयो, अब म के गर्छु, यही शोकलाई म शक्तिमा बदल्छु भनेर उहाँ टक्क बस्नुभयो कपी र पेन लिएर। अनि के भन्नुभयो, एउटा सत्यकथा म भन्छु दुईटा, प्रेमी थिए सुन्दर, मिल्दो दाउँ तर त्यो उमेर पनि त पाँचै थियो अन्तर, छाया क्षेत्र हिमालको बगलमा बस्ने सुखी किन्नर, माया प्रीति कपोतको सरी थियो प्रारम्भ भई भर्खर भनेर उहाँले के भन्नुभयो, कविता लेख्नुभयो। कविता लेख्दा लेख्दै के भयो त भन्दाखेरि एउटा शोक काव्यको जन्म भयो। यसलाई भन्छ सब्लिमेसन। कि जस्तो तपाईँको जिन्दगीमा जब कोही पीडा पर्छ नि, त्यो पीडामा हजुरले सब्लिमेसन भनेको यो साइन्टिफिक वर्ड भनेको विज्ञानको शब्द, सब्लिमेसनको जस्तो कपुरलाई तपाईँले तताउनु भने कपुर तातेर तरल बन्दैन कि, त्यो सिधै ग्यास बन्छ। तर तपाईँले आइसलाई तताउनु भने सुरुमा तरल बन्छ अनि बल्ल ग्यास बन्छ नि होइन। सब्लिमेसन भनेको जुन वस्तु एकैचोटि तताउँदा ग्यास बन्छ नि त्यसलाई सब्लिमेसनको प्रक्रिया भन्छ। त्यस्तै जिन्दगीमा पीडा भएछ नि, पीडा परेपछि अथवा जिन्दगीमा दुःख परेपछि कतिपय मान्छे के हुन्छन्, तरल बनेर तलतिर बग्छन् कि। तलतिर बग्नु भनेको त चुरोट, खैनी, सुर्ती अथवा भनौँ अथवा गलत बाटोतिर लाग्नु, केही जिन्दगीमा केही नराम्रो भएपछि तल बग्नु भनेको त्यो के भयो, तल बग्यो त्यो होइन, त्यो सब्लिमेसन भएन क्या, त्यो अरू केही भयो।
भएन भएन, हो।
तर तपाईँले के गर्नु, आफ्नो पीडालाई, शोकलाई, जिन्दगीमा परेको त्यो हुन्छ नि दुःखलाई तपाईँले के गर्नुहुन्छ, माथि इभापोरेट गर्नुहुन्छ, माथि उठ्नुहुन्छ भने त्यो भनेको सब्लिमेसन भयो। भनेपछि मान्छेले पनि के गर्नु पर्ने जिन्दगीमा त्यो हुन्छ, तपाईँले भन्नु नि त एकदम जिन्दगीमा सोच्ने कोही कोही कुरा त भुल्नै नसकिने हुन्छ, भुल्नै नसकिने भयो भने के गर्नु पर्यो, त्यही पीडामाथि टेकेर जहाँ लडिन्छ त्यहीँ टेकेर उठिन्छ भन्नु पऱ्यो कि, त्यसलाई अब सब्लिमेट गर्नु पऱ्यो,
जहाँ लडिन्छ त्यहीँ टेकेर उठिन्छ।
त्यहीँ टेकेर उठिन्छ। अनि अर्को नि छ फेरि यहाँ रसियाका नेता भ्लादिमिर लेनिनले के भन्नुभयो, जिन्दगीमा दुई पाइला अगाडि जानका लागि एक पाइला पछाडि हट्ने साहस गर्नुपर्छ।
आहा।
भनेपछि जिन्दगीमा कहिलेकाहीँ एक पाइला पछाडि हटिन्छ, ए म त हटेँ हटेँ हटेँ, म त लडेँ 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 भन्दै बस्नु भएन कि, फेरि त्यहीँ उठेर के गर्नुभयो, त्यहीँ टेकेर उठ्नु पऱ्यो र दुई पाइला अगाडि जानु पऱ्यो नि त।
आहा।
जस्तो उदाहरणको एउटा विद्यार्थी छ, ल म्याथमा फेल भयो, ए म त म्याथमा फेल भएँ भनेर कोसिसै गर्ने भने त फेलको फेल हुन्छ नि त। तर म्याथमा फेल भएँ, म यहीँ म्याथमा टप गरेर देखाउँछु भने त दुई स्टेप अगाडि गयो त, बाउन्स ब्याक चाहियो कि।
सब कुरा त सोचका कुरा भयो यहाँनिर।
सोचेको कुरा भइदियो।
जस्तो एउटा कुरा चाहिँ नि सर, मान्छेलाई धेरैको कुरा सुन्छ, म मात्रै यस्तो भएँ कि क्या हो, जति प्रयत्न गर्दाखेरि पनि हुँदैन कि के न गरेको जस्तो पनि लाग्छ, यो भगवान् पनि मैले मात्र यस्तो बनाउँछ कि क्या हो, यस्तो हुन्छ कि क्या हो, सबै दुःख जति संसारका आफैलाई मात्र परेको जस्तो लाग्छ। यता गर्न खोज्यो त्यही हुँदैन, उता गर्न खोज्यो त्यही हुँदैन, यस्तो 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 खालको चिजहरू हुन्छ क्या सर।
त्यसमा नि मिनिङ खोज्ने हो। ओके, बुझेँ मैले। त्यसमा नि मिनिङ खोज्ने हो कि त्यसमा नि के मिनिङ खोज्नु पऱ्यो नि, हामी यसो भन्न सक्छौँ नि, जस्तो ल मलाई नै दुःख पर्ने, मलाई नै पीडा हुने, मेरो नै यस्तो अधोगति हुनुपर्ने पनि भन्न सक्यौँ। तर यसो नि भन्न सक्यौँ नि त। फेरि ल के भन्न सक्ने नि, सेनापतिले सबसे गाह्रो काम त्यो सिपाहीलाई दिन्छ जो सबसे बलियो हुन्छ। हो, मलाई पनि त्यो केपेबल रहेछु, म यो पीडाका लागि अथवा यो दुःखका लागि म पनि यो सहन सक्ने क्षमता रहेछ, त्यही भएर त मलाई पर्यो भनेर पनि फेरि हामीले के भन्न सक्छौँ, म परमेश्वरको नजरमा सबसे बलियो सिपाही रहेछु, त्यही भएर मलाई दुःख पर्यो, म अब यसलाई म यसमाथि टेकेर यसको म एउटा कथा बनाउँछु। जस्तो एउटा फिल्ममै पनि जहाँ दुखान्त घट्नै छैन, जहाँ अब भिलेनै छैन, अब फिल्म कस्तो हुन्छ त? अनि त्यही सोच्नु पऱ्यो नि, हाम्रो नि जिन्दगी चलचित्र जस्तै हो नि त। जिन्दगीमा जो शत्रु आउँछन् हाम्रो अगाडि, जुन पीडा आउँछ, जुन घटनाक्रमहरू आउँछ, त्यो भनेको नि हाम्रो जिन्दगीको कथालाई अझै रोचक बनाउनको लागि आएको हो नि त। अनि त्यसरी त्यो पीडालाई मिनिङ दिनु पऱ्यो कि,
ए त्यहाँनिर अर्थ खोज्नु पऱ्यो। एकदम दुःख भइराखेको छ, मेरो चाहिँ एउटा जिन्दगीलाई फिल्म मान्ने हो भने त्यो फिल्मभित्रको एउटा पार्ट हो यो, यसले पनि त फिल्मलाई राम्रो बनाउँछ नि।
अर्थ खोज्नु पऱ्यो भने हो। अब त्यो दुःख मात्रै बनेर बस्यो भने
फिल्ममा चाहिँ एकदमै सुखै सुखको देख्यो भने त फिल्म चल्दैन नि, स्टोरी त इमोसनल हुनु पऱ्यो।
चल्दैन,
ए त्यस्तै हो सर हाम्रो जिन्दगी पनि।
डेफिनेटली हो नि। त्यही भएर ओसोलाई एक्चुली एउटा कलाकारले सोधेको थियो कि, अब म यो चलचित्र क्षेत्रका व्यक्तिले सोधेँ कि ओसोलाई होइन, के गर्ने भन्दाखेरि उनले के भने नि, जीवन जब जिउँछौँ नि, जीवन जिउँदाखेरि म चलचित्रमा एक्टिङ गर्दैछु भनेर गर्ने रे, जीवन जिउने रे। जब फिल्म खेल्दै गर्दा चाहिँ म रियल जीवन बाँचिरहेको छु भनेर खेल्ने रे कि, अनि बल्ल सफल कलाकार बनिन्छ भन्नुभएको छ ओसोले होइन।
ए ओके, फेरि गजब छ यो कुरा।
फेरि दोहोऱ्याउँ होला ओसोलाई एकचोटि, एकदम गजब। ओसोलाई एकचोटि एकजना ठ्याक्कै नाम मलाई याद आएन, एउटा चलचित्रकर्मीले सोधे कि म चलचित्रमा सफल हुन के गर्ने भन्दाखेरि, जब तिमी जीवन बाँच्छौ नि, जीवन बाँच्दा यस्तो सोच कि म चलचित्र खेल्दैछु, अनि जब चलचित्रमा तिमी खेल्दै गरेका हुन्छौ सोच कि म रियल जीवन बाँच्दैछु, अनि बेला त्यहाँ रियल फिलिङ्स आउँछ नि त होइन, एक्टिङमा आउँछ नि त।
आहा गजब। आहा, जीवन बित्दाखेरि चलाइरहँदाखेरि फिल्म जस्तो भनेपछि त्यतिखेर चाहिँ यो खालि यो स्क्रिप्ट हो, यो स्क्रिप्टमा मैले एक्टिङ गरिरहेको छु भने।
फिल्म खेल्दैछु भनेर सोच्ने, पीडा हुँदैन होइन। कसै होइन, कसैले गाली हो, कसैले नेगेटिभ कमेन्ट गरे पनि के छ र, यो त नाटकमा त हो नि भन्ने भयो नि त, दुःख लागेन नि त होइन।
आहा
कसैसँग झगडा भयो भने पनि ठिकै छ त, कसैले नराम्रै व्यवहार गर्यो भने पनि ठिक छ त, के छ र, यो फिल्मै त हो होइन, जिन्दगी कथा त हो नि, आइस त मेरो जिन्दगीमा अझ रोचक बनाउन त भिलेन भनेर आइस त खलनायक भनेर आइस भनेर पायौँ, त्यहाँ मन बुझायौँ। त रियल फिल्ममा त फेरि तपाईँ सफल हुनु छ नि त। रियल फिल्ममा त के छ भनेको त्यो जुन फिल्म छ, फिल्ममा त तपाईँको रियल तपाईँ कलाकारिता जनाउनुहुन्छ, त्यो गर्दा चाहिँ म साँच्चीकै जीवन बाँचेको छु होइन, जीवन्तता सहितको अभिनय दिनु पऱ्यो नि त, त्यसमा चाहिँ म रियल जीवन बाँचिरहेको छु भन्ने आउनु पऱ्यो कि। आउँछ त डाइरेक्टरले भन्छ त ल ल मुस्कुराउनुहोस्, हाँस्नुहोस्, अलि इमोसन आएन भनेर आउँछ त, त्यही त हो नि।
आहा सरले त्यो पहिला पहिला ट्रेनिङमा भन्नुहुन्थ्यो कि कसैसँग बसेर फोटो खिच्न मात्रै होइन, तिमी आफै नायक बन्न पनि सुहाउँछौ भन्ने खालको कुरा होइन सर? त्यो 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 चाहिँ के भन्न खोज्नु, किनभने मान्छे हामी कसैसँग गएर फोटो खिच्छौँ भनेपछि त्यो सफल मान्छे मानेर खिचिरहेको हुन्छौँ होइन।
डेफिनेटली। अनि यस्तो छ,
हामी आफै पनि डिजर्भ गर्छौँ नि त, हामीसँग कसैले अर्कोले अटोग्राफ लिने, अर्कोले फोटो खिच्ने भन्ने कुरा। सरले यो कुरा भनेर खास के बताउन खोज्दै हुनुहुन्थ्यो त्यो बेलामा?
मैले यस्तो भन्न खोजेको एकदम गजब। जस्तो म अहिले त्यो चिज मैले जस्तो अहिले म अनलाइनबाट पब्लिक स्पिकिङ क्लास चलाउँछु होइन, विभिन्न ठाउँमा गएर म ट्रेनिङ दिन्छु। अनि पब्लिक स्पिकिङमा आउने जति पनि सहभागी हुन्छ सुरुमा उहाँले आफूलाई अलिक इन्फेरियर सोच्नुहुन्छ कि म बोल्न सक्दिनँ जस्तो सोच्नुहुन्छ। अनि मैले त्यो बेला उहाँलाई अलिक इन्करेज गर्नलाई के भन्छु भने, आजसम्म हामी कतिजना मान्छे बोलेको सुन्यौँ, कतिजनाका भाषण सुन्यौँ, कतिजनाको अन्तर्वार्ता सुन्यौँ, सधैँभरि हामी सुन्न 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 मात्रै जन्मेका हौँ र होइन नि त। अब आफैले आफूलाई के भन्नु पऱ्यो भने भयो पुग्यो, आजसम्म धेरै मान्छे बोलेको सुने, अब तपाईँ पनि बोल्नु पऱ्यो कि। अब के भन्नु भएन स्टेजमा उभिएर बोल्दाखेरि ए म बोल्छु अरूले सुन्छन् कि सुन्दैनन् होइन कि, म बोल्छु अरूले नसुनेर हुन्छ पनि भन्नु पऱ्यो नि त। अब तपाईँको पालो नि त सुनाउने हो कि होइन, त्यसरी पनि सोच्नुहोस्। किनभने हामी सधैँ अरू सफल हुँदा ताली बजाउन मात्रै जन्मेका होइनौँ, अरू सफल भएको कुरा हामी टेलिभिजनमा हेर्न मात्रै जन्मेका होइनौँ, अरूका सफलताका कथा हामीले पत्रिकामा पढ्न मात्रै जन्मेका होइनौँ, हामी पनि सफल हुन जन्मेका हो नि त होइन, हामी पनि टेलिभिजनको पर्दामा आउन जन्मेका हो नि त। त्यही भएर सधैँ रमिते बनेर नबस्छ, सधैँ रमिते बनेर नबस्छ, नायक बनेर हेर, त्यो पनि तिमीलाई सुहाउँछ भनेर आफूले आफूलाई भन्नु पऱ्यो। नायक बन्न आएको हो नि त हामी त। जस्तो एउटा यस्तो रियलमा पनि कस्तो हुन्छ नि, जस्तो यो मैले मान्छे त्यो एउटा आफूलाई माया गर्ने कुरामा कि जस्तो यो तपाईँ हिरो बन्नु छ भने पहिला सुरुमा हिरो आफैले आफूलाई भन्ने हो कि। किनभने अमिताभ बच्चनलाई कसैले गरेर हो अमिताभ बच्चन तिमी त साह्रै ह्यान्डसम, ल हाम्रो फिल्म खेलिदिउँ न, खेलिदिन्छ ऊ र म तिमीलाई 1 लाख दिन्छु भनेर बोला होइन कि। अमिताभ बच्चन सुरुमै म हिरो बन्छु भनेर आफैले आफूलाई हिरो देखेको हो कि होइन। प्रियङ्का चोपडालाई पनि कसैले तिमी त साह्रै ब्युटिफुल, आउन हाम्रो फिल्म खेलिदिउँ मेबी भने होइन, उनले सुरुमै म हिरोइनका लागि योग्य छु भनेर आफैले आफूलाई भनेको हो कि। कोही लेखकले पनि हो तिमी त साह्रै लेखक, ल तिमी लेखक बन भनेर लेखक भए होइन नि त। राजाले पनि के गर्ने हो, अरूले राजा बनाउने म आफै राजा हुनै भन्ने हो कि। त्यही भएर तपाईँ पनि कुनै क्षेत्रमा जान चाहनुहुन्छ भने पहिला अलरेडी त्यो क्षेत्रमा आफूलाई देख्न पर्छ कि, हुँदैन। त्यही भएर म लेख्छु अरूले पढ्ला कि नपढ्ला होइन, म लेख्छु नपढेर हुन्छ हो, म बोल्छु अरूले सुन्ला कि नसुन्ला होइन, म बोल्छु नसुनेर हुन्छ, किनकि आजसम्म म धेरै बोलेको सुनिसकेँ। अनि अर्को के पनि हो भने म युट्युबमा भिडियो अपलोड गर्छु, मान्छेले हेर्छन् कि हेर्दैनन् होइन कि, मैले भिडियो अपलोड गर्छु नहेरेर हुन्छ हो कि।
त्यही भएर कुरा के हो भन्दाखेरि मान्छेले ताली बजाउन र नाचुला होइन, तबसम्म नाच्ने जबसम्म मान्छेले ताली बजाउन सुरु गर्दैन। त्यो
नाचेपछि ताली बजाउन बाध्य हुनैपर्छ, ताली बजाउने गरी नाच्नु पर्यो हो।
हो, यस्तो होस् कि मान्छे हो बजाउने गरेर नाच्नु पऱ्यो डेफिनेटली।
मैले नाचौँला या ताली बजाउला कि नबजाउला,
अरूले ताली बजाउलान् र नाच्न थाल्यो भने त कसैले बजाउँदै बजाउँदैन नि, नाच्ने तबसम्म नाच्ने जबसम्म ताली बजाउँदैन, ताकि मान्छे यति इम्प्रेस होस् कि होइन यसले डिजर्भ गर्छ मेरो ताली भनेर बजाओस् कि मान्छेले ताली, होइन।
यो एउटा कन्फिडेन्सको पनि कुरा भयो होइन सर, एटिट्युडको कुरा भयो।
कन्फिडेन्सको पनि कुरा, एटिट्युडको कुरा, अब एटिट्युड भनेको आफैले आफूलाई माया गर्ने कुरामा
खालि अर्काले के भन्ला, कसो भन्ला, यस्तो देखेला उसो गरेला, म कस्तो छु होला, आफ्नो मेरो अनुहार कस्तो होला अथवा मेरो प्रस्तुति कस्तो होला, यो डजन्ट म्याटर, यसले केही पनि म्याटर गर्दैन सर।
भने त्यो इन्फेरियोरिटी कम्प्लेक्स हुनु भएन।
पहिला चाहिँ आफूलाई विश्वास गर्नु पऱ्यो, मैले गर्नुपर्छ, म सक्छु भन्ने एस I can attitude राख्नु पऱ्यो।
राख्नु पऱ्यो, किनभने आजसम्म त अरूको हेरियो त, हेरेर मात्रै सधैँ होइन टेकबहादुर मात्रै भएर मर्ने हो र गिभ बहादुर नै हुनु पऱ्यो नि त, आफूले पनि दिनु पऱ्यो नि त, सधैँ अरूको मात्रै टेक गर्ने लिने हो होइन नि त, दिने पनि हो नि त। तपाईँको दिने बेला आयो भनेर सोच्नु पऱ्यो, तिम्रो दिने बेला आयो साथी, उठ जाग। यदि उठेनौ जागेनौ भने उठेकाहरू तिमीलाई कुल्चेर अगाडि बढ्न बाध्य हुनेछ।
यदि तिमी जागेनौ भने कोही त जागिसकेका छ, तिमी जागेका छैनौ, तिमी सुतिराखेका छौ भनेर पर्खेर बस्दैन नि समयले, तिमीलाई नै कुल्चेर फेरि जागेकाहरू अगाडि बढ्नेछन्।
जागिसकेको छ छ बस्दै बस्दै अगाडि बढ्छ।
सर यो कन्फ्युजनको कुरा छ नि अलिकति, अब हामी अन्तिम अन्तिमतिर पनि अगाडि बढ्दैछौँ, यसो गरौँ कि नगरौँ अथवा त्यो हो कि यो, धेरै लामो समय चाहिँ एकदम दोधारमा के यसो गऱ्यौँ होला अप्ठ्यारो पर्ला, सकिँदैन होला, हुँदैन होला, यस्तो यस्तो होला होला होला, के होला कसो होला भन्ने कुराको दोधार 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 कन्फ्युजनमा मान्छेहरू भेट्छन्।
हस् हस्, मैले हजुरको एकदम बुझेँ मैले।
यो बारेमा अलिकति सुनौँ।
यस्तो छ, त्यो किन भएको थाहा छ? त्यो भ्यालुज क्लियर नभए, त्यसलाई हामी के भन्छौँ, भ्यालुज क्लियर नभएको भन्छौँ कि। जस्तो तपाईँ होटलमा जानुभयो, होटलमा गएर तपाईँलाई म यो खान्छु भनेर अलरेडी प्लानिङ गर्नुभएको छ नि, तपाईँको भोक क्लियर छैन होइन, के खाने घरको पनि भोक हुन्छ, जस्तो कहिलेकाहीँ तपाईँलाई लस्सी खाने भोक हुन्छ, कुनै बेला कोक खाने भोक हुन्छ, कुनै बेला जुस खाने भोक हुन्छ, कुनै बेला दुध खाने भोक होला, कुनै बेला मोही खाने होला, कुनै बेला पानी खाने भोक हुन्छ होइन, प्यास हुन्छ भनौँ न। तपाईँसँग तपाईँको आफ्नो भ्यालु क्लियर छैन कि होइन, आफ्नो भ्यालुलाई के भने निष्ठा भने के भन्ने, जस्तो एउटा तपाईँसँग मूल्य मान्यता तपाईँको क्लियर भएन भने त्यसरी कन्फ्युजन हुन्छ। तर पहिला हजुर के हुनुहुन्छ भने तपाईँ के कुरामा खुसी हुनुहुन्छ होइन, के कुरामा तपाईँ क्यापेबल हुनुहुन्छ, के कुरा यो दुनियाँका लागि तपाईँले दिन चाहनुहुन्छ, पहिला त्यो आफ्नो भ्यालुजमा क्लियर हुनुहोस् कि होइन। अनि त्यो भ्यालुजमा क्लियर भएपछि के हुन्छ, जिन्दगीमा निर्णय गर्न सही हुन्छ। नत्र भने होटलमा जानुभयो, तपाईँको भ्यालु नै भनेको तपाईँको भोकै क्लियर छैन भने निर्णय गर्न सक्नुहुन्छ। मेनु हेर्नु चाहिँ कहिले बर्गर खाम जस्तो लाग्छ, कहिले पिज्जा खाम जस्तो लाग्छ, किन भन्दा तपाईँको भोक क्लियर नभएर हो नि त। त्यसै जिन्दगीमा नि भ्यालु क्लियर भएन भने कि म केमा रमाउँछु र मेरो जिन्दगीको उद्देश्य के हो भनेर त्यो क्लियर भएन भने के हुन्छ, मान्छे कन्फ्युज हुन्छ, डाइभर्ट हुन्छ, अथवा के गर्नु के गर्नु हुन्छ। त्यही भएर त्यो आफ्नो भ्यालुज क्लियर गर्ने, त्यो भ्यालुज क्लियर गर्ने त्यो कसरी गर्ने नभन्दा त्यो आफै गर्ने हो, त्यो चाहिँ आफै गर्ने हो। त्यति त केही न केही
सबभन्दा पहिला छुट्याउनु त्यति चाहिँ आफैले गर्नु पर्यो, अनि त्यसभन्दा बाँकी मात्रै त्यो why clear आफूले गर्नु पर्यो होइन सर।
गर्नु पऱ्यो।
अनि त्यस पछाडि अनि हाउका लागि त बाँकी सबै चिजहरू यो सबै, यो पनि एउटा हाउकै एउटा माध्यम हो होइन, यस्ता पोडकास्टहरू अरू कुराहरू सरका भिडियोहरू भनेको पहिलो कुरा चाहिँ हरेकले आफूले फाइन्ड आउट गर्नु भने चाहिँ why, यो चाहिँ अरू कोही छैन होइन, तिम्रो वाइ के हो भन्ने कुरा चाहिँ।
हाउका लागि त जति पनि रिसोर्स हुन्छ त। why म त्यो why भनेको मिनिङ भनेको नि त्यही नै हो, लाइफको मिनिङ भनेको त्यो वाइ नै हो, अथवा वाइ भनेको कारण भनेको पनि त्यही नै भयो, सबै कुरा त्यही। Why clear भने हाउ भन्ने चिज चाहिँ के हुन्छ अटोमेटिकली।
सर तपाईँले पहिला अब अहिले त्यो कुरा भन्नुहुन्छ कि भन्नुहुन्न, पहिला एउटा कुरा साह्रै महत्त्वपूर्ण कुरा के गर्नुभएको थियो भने नि, मैले एकदम याद गरिरहेको छु, संसारको जतिसुकै सफल मान्छे, टप सफल मान्छेले पनि त्यो आफ्नो सफलताको सबैभन्दा सेक्रेट कुरा चाहिँ कहिले पनि भनेको हुँदैन, भन्दैन त्यो कुरा भन्नुभएको थियो सरले। त्यो सत्य हो सर?
त्यो मैले त भने जस्तो लाग्दैन।
सरले भन्नुभएको थियो त्यो कुरा एकदमै कुनै कुनै एकदमै सेक्रेट कुरा चाहिँ बाहिर भनेको हुँदैन भन्ने खालको कुरा गर्नुभएको थियो। त्यस्तो हुन्छ कि हुँदैन?
यस्तो पनि अब कति यस्तो हुन्छ नि, अब त्यो स्ट्राटेजीहरूमा कतिपयका कुनै पनि अघि मैले भने नि त सफल मान्छेले सफल हुने स्ट्राटेजीहरू हुन्छ। जस्तो हरेक सफल व्यक्तिको जिन्दगी यसो अध्ययन गर्दाखेरि होइन, उनीहरूको सोच्ने शैली, उनीहरूको आनी बानी, उनीहरूको जीवनशैली लगभग धेरैको चाहिँ केही चिज चाहिँ केही सूत्रहरू चाहिँ कमन हुन्छन् कि। कमनसँगै कोही व्यक्तिका के हुन सक्छन्, कोही त्यो कमन स्ट्राटेजीसँगै अरू चिज फेरि युनिक पनि हुनसक्छ नि त, युनिक पनि हुनसक्छ। जस्तो उदाहरणका लागि एउटा जस्तो उदाहरण तपाईँले भने जस्तो लाग्छ, लक्ष्मीप्रसाद देवकोटा एकदम मेहनती हुनुहुन्थ्यो, उहाँ भावुक हुनुहुन्थ्यो, उहाँको करुणाले भरिएको हुनुहुन्थ्यो, उहाँ राम्रोसँग लेख्न सक्नुहुन्थ्यो, मेहनती हुनुहुन्थ्यो, फेरि उहाँ चुरोट पनि पिउनुहुन्थ्यो नि त फेरि होइन, चेन स्मोकर पनि हो नि त। भनेपछि ए सफल मान्छे त चेन स्मोकर हुँदो रहेछ भनेर चुरोटै खाएर सफल हुन्छ हुँदैन नि त। भनेको कतिपयका केही युनिक एक्स्ट्रा चिजहरू पनि हुन सक्छन् होइन, त्यो चिज चाहिँ मान्छेले सायद नभनेको, त्यस्ता सेक्रेट कुराहरू नभनेको हुनसक्छ भनेर भनेको थियो होला। कुन कुन हजुर हजुर।
सायद त्यो धेरै अगाडिको सन्दर्भको कुरा पनि भयो। सर जस्तो अहिले एक खालको एक निराशाको अवस्था पनि छ क्या, त्यही भएर पनि हामीले आशाको दियो भनेर सुरु गऱ्यौँ होइन। सरले पनि धेरै मान्छेको बिचमा गएर प्रत्यक्ष कामहरू गर्दाखेरि आम युवाहरूमा विशेष गरी यो देशमा केही भएन, केही गर्न सकिएन, सबैतिर अन्धकार मात्र देख्ने, एक खालले निराशाको डढेलो लागेको छ। त्यो भएर हामीले आशाको दियो प्रज्वलित गर्ने प्रयास गरिरहेका छौँ। साँच्चै त्यस्तै अवस्था हो, खालि अरू मान्छे अनि त्यो निराशा छ, अनि निराशाको कारण चाहिँ आफू छैन है, मान्छेको अरू छ। फलानु नेताले गर्दा, प्रधानमन्त्रीले गर्दा, मन्त्रीले गर्दा, फलानु तिलानु व्यापारी, घर परिवार, फलानुले ऋण दिन नदिएर, श्रीमती यस्तो भएर, छोराछोरी यस्तो भएर, बाबाआमा यस्तो भएर, कारण चाहिँ फेरि अरू छ। त्यस्तै हो अवस्था कि हाम्रो दृष्टिकोण निराश हो कि के हो सर खासमा?
त्यही हो त, कारण अरू भएकोले मान्छे यस्तो छ, दुवै हो। एउटा अब परिस्थिति पनि त्यस्तो हो र अनि अर्को हाम्रो सोचाइ पनि त्यस्तो हो र नेपालमै पनि बसेर गर्नेहरूले राम्रै पनि गरेका छन्। त्यही भएर अब के गर्नु भने अरूको धेरैको टेन्सन लिनुभन्दा पनि पहिला आफूलाई बनाउनु पऱ्यो कि। तपाईँले आफूले जस्तो नेपालमा एउटा उदाहरण दिएको, नेपालमा ल 3 करोड जनसङ्ख्या छ भने तपाईँले आफूलाई मात्रै बनाउनु हो भने होइन 2,99,99,000मा त्यतिमध्ये एकजना त बन्यो नि त। तर पहिला हामीले आफूलाई निर्माण गर्नुतिर लाग्नु पऱ्यो। कम्ती आफूलाई हामीले निर्माण गर्ने कम्ती देशका लागि बढ्ने त भएन नि त। र हामी, मैले अघि पनि एउटा सन्दर्भ जोडाएको थिएँ, हजुरले एक गतिको याद गर्नुभयो। हामी सधैँ के भयौँ, टेकबहादुर भयौँ, गिबहादुर हुनु पऱ्यो। जोन एफ केनेडीले के भन्नुभएको छ अमेरिकाका पूर्व राष्ट्रपतिले भने, अमेरिकाका पूर्व राष्ट्रपति जोन एफ केनेडीले भन्नुभयो, देशले मलाई के दिन्छ होइन, अब देशलाई म के दिन सक्छु भनेर सोच। अब हामी युवाले, हामी आम नागरिकले पनि खालि आशा मात्रै गर्नु भएन, दिनु पनि पऱ्यो कि मैले मेरो देशलाई के दिने। खालि हाम्रो चाहिँ के छ, माग्ने मात्रै भयो कि हामी जस्तो मागेपछि त दुःखी भइहालिन्छ त। सरकारले यति पढायो लेखायो, यति राम्रो एउटा सार्वभौम सत्ता सम्पन्न देशमा हामी बाँच्न पाएका छौँ, अब मैले यो देशलाई कसरी कन्ट्रिब्युट गर्छु भनेर पनि त सोच्नु पऱ्यो नि त। सबैले त्यो देशलाई दिने बारेमा सोच्दा बित्तिकै त अनि सबै देश त धनी भइहाल्छ त नि। हामी खालि आशा मात्रै गऱ्यौँ कि, आशा मात्रै गऱ्यौँ, दिनु पनि पऱ्यो। दिनु भनेको तपाईँले एउटा राम्रो एउटा आर्टिकल लेख्नुहोस्, तपाईँले एउटा राम्रो किताब लेख्नुहोस्, त्यो बेस्ट सेलिङ भयो भने देशलाई दिएन र दियो नि त। तपाईँले के अरू केही सक्नु, तपाईँसँग मोबाइल फोन छ, मोबाइल फोन तपाईँ चाहिँ यसो सगरमाथा आफ्नो हाम्रा हिमालहरू, जडीबुटीहरू, छाँगा छ र नेपालको कल्चर संस्कृति होइन, नेवार थारू समुदायको कल्चर, मृत्यु संस्कार, जन्म संस्कार तीकहरू खिचेर राख्नुभयो। तपाईँले अपलोड गरेका भिडियो हेरेर एउटा अमेरिकन, युरोपियन नेपालमा घुम्न आयो भने देशको पर्यटन प्रवर्धन भएन र भयो त। भनेपछि तपाईँले एउटा टक्क सफ्टवेयर डिजाइनिङ गर्नुभयो, एउटा एप्लिकेसन बनाउनु भयो। अनि अस्ति सुन्नुभयो त, एकजना 12 क्लासमा पढ्ने भाइले एउटा यस्तो एप्लिकेसन बनायो त जसलाई इजरायलको कम्पनीले 60 लाखमा किन्यो त, देशमै बसेर गमाउ गर्यो त, गर्ने गर्दा अस्ति झापामा 7 क्लासमा पढ्ने बच्चाले एउटा यस्तो एप्लिकेसन बनायो जसलाई गुगलले 30 लाखमा किन्यो त, गर्यो त होइन।
किन त?
नेपालमै पनि बसेर फ्रिल्यान्सिङ गरेर कैयौँ होइन तपाईँको विदेशी पैसा ल्याउनेहरू छन् त। त्यही भएर अब भएन छैन भन्नुभन्दा नि यो अलिकति सोच पनि हो, पोलिटिकल स्थिति अथवा देश त छ, त्यो बाहेक पनि अर्को पनि अब हाम्रो तर्फबाट हाम्रो हातमा चाहिँ के छ त? हाम्रो हातमा के छ भने हामीलाई कसैले तिमीले रातभरि किन मोबाइलमा सफ्टवेयर सम्बन्धी किन सिक्यौ, युट्युबमा राम्रो भिडियो किन हेऱ्यौ, तिमीले किताब किन लेख्यौ, जेल सजाय भएर छैन त, तिमीले यत्रो पैसा किन कमाएको भनेको छ र एथिकल रूपमा कमाउँदा छैन त, छैन भने त हामीले आफूले सक्ने त गर्नु पऱ्यो नि त।
भनेको परिस्थिति एउटा म्याटर भयो, मनस्थिति अर्को म्याटर भयो।
र
परिस्थिति जो हाम्रो काबुमा नहुन सक्छ, देशको परिस्थिति, राजनीतिक परिस्थिति, के के कुराहरू, त्यसले पार्ने प्रभावहरू त जो आफ्नो
त्यो पनि हाम्रै काबुमा छ छैन, तर त्यो बदलिन टाइम लाग्ला। जस्तो कि नेता चुज गर्ने कुरा नहुन पनि सक्ला, तर आफूले सक्ने त छ त।
नहुन पनि सक्ला होइन, तत्कालै नहुन सक्ला, त्यसको अर्कै आयाम होला। तर हाम्रो मनस्थिति त हाम्रो काबुमा छ नि। जति परिस्थितिलाई हामी दोष लगाइराखेका छौँ, आफ्नो मनस्थिति पनि तिर पनि फर्केर हेर्ने हो भने त फेरि दृष्टिकोण बदलिन्छ होला नि, होइन सर?
हो त। जस्तो अस्ति गगन थापाले त्यहाँ किर्तिपुरको यावत भन्नु पनि होइन, त्यो ल्यापटप लिएर जानु, त्यो चिजमा मान्छेले हाँसोमा उडायो कि होइन।
हो हो हो
अब फेरि यसको अर्थ गगन थापा काङ्ग्रेसको म त समर्थक भने होइन, तर त्यो किन उहाँले भन्नु भने अब सायद त्यो नेताप्रतिको असन्तुष्टिले नै त्यो भन्नुभएको होला जसले विरोध गर्नुभयो।
भनेको होइन पनि होला होला होला।
तर उहाँले भनेको एक हिसाबले सही पनि हो कि, किनभने नेपालमै बसेर उहाँले भन्नु कति बेला थाहा छैन होला, नेपालमै बसेर इन्टरनेटको प्रयोगबाट धेरै राम्रो गर्नेहरू महिनाकै तपाईँको 40 लाख कमाउनेहरू पनि छन् त।
छ नि त।
भनेपछि त हामीले पहिला के भन्नु कम्प्लेन गर्नुभन्दा पनि सिकायत गर्नु भने आफूले कति सकिन्छ चाहिँ गरौँ न त भन्ने कुरा हो।
मान्छे उडाउने कि किर्तिपुरको डाँडामा बसेर 4 लाखभन्दा उडाए नि।
होइन सुन्नु, मैले धेरै टाढाको कुरा गर्दिनँ, जस्तो सिम्पल जस्तो एउटा उदाहरणमा सिम्पल उदाहरण है, अब मलाई थाहा छ यसमा कमेन्ट नेगेटिभ आउँछ, मलाई थाहा छ।
ठिक छ, ठिक।
जस्तो मैले युट्युबमा त्यही हो विभिन्न मोटिभेसनल कथाहरू भिडियोहरू बनाएर राख्छु, अनि आजसम्म मलाई युट्युब मलाई थाहा थिएन कि युट्युबबाट पैसा कमाइ हुन्छ भने। आजसम्म युट्युबले मलाई झन्डै $26,000 पठाएको छ कि। $26,000 भनेको कति हो नेपाली, कम्ती पनि 32 लाख रुपियाँ नेपाली हो कि। जुन काम गर्नका लागि मैले न मेरो पेसा छोडेको छु, न मेरो जब जागिर होइन पढाइ केही पनि नछोडिकन हुने रहेछ त। भने त त्यो कमाइ भनेको जस 32 लाख त देशभित्र भित्रियो नि त। भन्न खोजेको नि त्यहाँ कि युट्युबमा मैले 1 घन्टा नि समय दिँदिनँ दिनमा, र पनि आउने रहेछ नि त पैसा। भन्न खोजेको कुरा किन यसको अर्थ सबैजना युट्युबर बन्ने नै भनेको चाहिँ होइन कि, जस भन्न चाहिँ खोजेको किन आफूले सक्ने काम चाहिँ गरौँ।
भनेको होइन।
र यसको अर्थ फेरि विदेशै जानु नि गलत चाहिँ भन्दैन। फेरि म विदेशै गए पनि के गरौँ, विदेशमा सिकेको सिप, विदेशमा कमाएको जुन पुँजी छ त्यो ल्याएर देशमा आएर लगानी गर्नुपर्छ। अब सबैले देश सुन्नु न, एउटा लास्ट कुरा है त, मैले धेरै ठाउँमा आजकलका विद्यार्थीलाई भन्छु भने एउटा सिम्पल एउटा उदाहरण है त। जस्तो शिवशक्ति सर हजुर जन्मिने बेलामा म अमेरिकामा जन्मिन्न किनभने अमेरिकामा ट्रम्प आउँछ, म चाइनामा जन्मिन्न, चाइनामा भाषा छाङछुङ छाङछुङ बुझिन्न। अब भारतमा जन्मिन हुन्थ्यो, भारतमा चटपटीमा पिरो धेरै हाल्छ, म त्यही भएर भारतमा जन्मिन्न। म नेपाल भन्ने देशमा जन्मिन्छ र रोजेर जन्मिनु भएको होइन नि त, हामीले भाग्यले यो देशमा जन्म्यौँ।
होइन होइन।
जस्तै आमा बाउको कोखमा मैले फलाना आउँ फलाना बाउको कोखमा जन्मिन्छ र आमा बाउ रोजेर पाएको होइन, आमा बाबा भाग्यले पाएपछि यो देश पनि त हामीले सौभाग्यले पाएका रहेछौँ नि त, होइन र? अब हामीले आफ्नो आमाको अगाडि गएर यसो भन्छौँ, आमा तिम्रो कपाल फुलेछ, ढाडको बुढी पर्छ, मलाई त अलि ब्युटिफुल मम्मी चाहियो भन्छौँ, भन्दैनौँ। हामीले बाबाको अगाडि बाउ तिमी त रातभरि खोकेर सुत्न दिएनौ, तिम्रो गाला पनि चाउरी पर्छ, अलि ह्यान्डसम बाउ चाहिँ ल्याइदेऊ मलाई भन्छौँ, हामी भन्दैनौँ। हामीले आमा बाबा हाम्रा जस्ता भए पनि उहाँलाई हामी सम्मान गर्छौँ, माया गर्छौँ। अनि देश पनि त हाम्रो आमा बाउ जस्तै हो नि त। देश गरिब भयो, नेताले बिगाऱ्यो, म यो देशमा बस्दिनँ खत्तम भनेर भनौँ न विदेश गएर देशलाई मात्रै गाली गर्नु हो, नेताप्रति असन्तुष्ट त फेरि मान्छे फेरि मेरो त्यो गाली मात्रै गरेर पनि त समाधान त हुन्न नि त। त्यही भएर अब यो देश खत्तम भयो, यो देशमा बस्दिनँ भनेर देशै छोड्नु भनेको नि त मेरा आमाबाउ राम्रा छैनन्, रोगी भए मलाई राम्रा आमाबाउ चाहियो भने जस्तै हो नि त, होइन र? त्यही भएर यसको अर्थ के हो भने सर हाम्रो भन्छु मैले भन्न जहाँ ट्रेनिङ दिन्छु, कुरा के हो भन्दाखेरि यो लक्ष्मीप्रसाद देवकोटाले यसो भन्नुभएको छ कि देश चिन्न देश छोड देश नबिर्स भन्नुभएको छ कि देश चिन्न देश छोड्ने त देश नबिर्सिने अरे। अब कुनै बेला महावीर पनि त विदेशमा पढ्न जानुभयो त आउनुभयो त देशमा, होइन र? कुनै बेला सन्दकपू पनि पढ्न त अस्ट्रेलिया गएको त आउनुभयो त। भने सबैजनाले भएन छैन भनेर देशै छोडेर सबले कम्प्लेन मात्रै गऱ्यो भने त देश विदेशी आएर बनाइदिने त होइन नि त, हामीले नै बनाउने हो नि त जे भए पनि। ल ठिक छ, नेताले देश बिगाऱ्यो होला नि, देश गरिब भयो होला, तर बनाउने पनि फेरि हामीले नै हो कि। त्यही भएर साह्रै धेरै निराश नभएर आफ्नो तर्फबाट के गर्न सकिन्छ सबैले गरौँ र देशलाई सबैले मेरो ठाउँबाट के दिन सक्छु भनेर सोच्यो भने,
आफ्नो आफ्नो प्रयत्न पनि पक्कै गर्नुहुन्छ।
देशबाट म के पाउँछु भन्दा पनि के दिन सक्छु भनेर सबैले सोच्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो सर, हजुरले यसरी देशभरि गएर हजारौँ लाखौँ मान्छेसँग त प्रत्यक्ष साक्षात्कार गर्नुभयो, उहाँहरूको मनोविज्ञान बुझ्नुभयो, उहाँहरूलाई प्रेरणा भर्नुभयो। आम आम मान्छेको सोचाइ या मनोविज्ञान चाहिँ कस्तो पाउनुहुन्छ?
त्यहाँ पनि मिश्रित छ। अब ठ्याक्कै यसरी यसलाई जेनरलाइजै गर्न चाहिँ मिल्दैन होइन।
अँ अँ
अब मान्छेहरू कस्तो हुन्छ मिश्रित, कोही चाहिँ ल गर्न सकिँदैन भन्ने निराशा पनि छ, कतिपय ठाउँमा गर्न सकिन्छ भन्ने सोच पनि छ, मिश्रित सोच छ।
अँ
र अब भनौँ हामीले अहिले देशबाट कैयौँ युवाहरू विदेशी भन्ने पनि छ, तर फेरि विदेशबाट देशभित्र आएर राम्रो गर्नेहरू पनि छन्, धेरै सङ्ख्यामा, थोरै धेरै होला।
अँ
तर अहिले जुन लहर छ, तर यो लहर चाहिँ हुन्छ नि अलिकति देशका नेताहरू अथवा हामी भनौँ न देशको पोलिटिकल स्थिति अलिकति सुध्रियो भने यो चाहिँ कम हुन्छ जस्तो लाग्छ।
यो मोटिभेसन, अब त्यही त, मोटिभेसनलाई सरले नै पहिला भन्नुभएको थियो, मोटिभेसन भनेको चाहिँ त्यो दियोमा राखेको तेल जस्तो हो, बर्तन जस्तो हो, त्यसले बाल्नलाई सहयोग गर्छ भन्ने कुरा गर्नुभएको थियो नि।
यो कम हुनुपर्छ भने।
त्यस्तो हुँदो रहेछ कि मोटिभेसन र यो सेल्फ रियलाइजेसनको कुरा होइन सर?
यो त मैले अघिदेखि नै भनिसकेँ।
अघि सरले त्यो कुरा भन्नुभयो, यसमा अलिक थोरै कुरा थप गरौँ भनेर।
यस्तो रह्यो। अब मोटिभेसनले के गर्छ हामीले क्षणिक रूपमा हामीलाई कुनै पनि जस्तो यस्तो छ कि एउटा ठुलो अग्लो बिल्डिङ छ भने एउटा तपाईँले सायद भनाइ पनि सुन्नुभएको छ होला, मोटिभेसन भनेको के हो त 1% इन्सपिरेसन अनि 99% पर्सपिरेसन भन्छ कि।
अँ
इन्सपिरेसन भनेको प्रेरणा हो र अनि सफलता भनेको के भन्ने हो, एकचोटि थोमस अल्भा एडिसनलाई होला सायद, थोमस अल्भा एडिसनलाई एउटा क्वेसन सोधेको थियो, यो सफलता के हो भनेर सोधेको थियो कि सफलता के हो भन्दाखेरि उनले के भने भन्दाखेरि सफलता भनेको 1% इन्सपिरेसन 99% पर्सपिरेसन भने, पर्सपिरेसन भनेको पसिना भनेको, श्रम भनेको, काम भनेको हो कि। भनेको 1% फेरि के हो त इन्सपिरेसन हो। तर त्यो 1% इन्सपिरेसन भनेको एउटा घर छ भनौँ, 7 तले भनौँ 100 तले घर छ भने त्यो घरको पहिलो तला फेरि के हो त इन्सपिरेसन हो कि। पहिलो तला नै नबनिकन दोस्रो तेस्रो बन्छ त भन्दैन नि त, पहिलो तला इन्सपिरेसन हो, इन्सपायरै नभएसम्म उसले काम सुरु गर्दैन, तर हुने फेरि कामले नै हो कि, भनेको त्यो पसिनाले नै हो। मेबी मैले मेरो कुरा बुझाउन सकेँ होला, हुँदैन? सफलता भनेको 1% perspiration, 1% inspiration, 99% perspiration.
inspiration,
तर फेरि त्यो
त्यो 99%लाई काम लाउन पनि त्यो 1% चाहियो हो।
जग फेरि के हो, जग फेरि के हो, इन्सपिरेसन हो कि।
त्यही भएन भने त
त्यो महत्त्वपूर्ण छ कि किनकि हुन त एक होइन सामान्य छ थोरै हो, तर पनि एक सुरुवात हो नि त त्यो कुरा
सुरुवात चाहिँ एक हो।
एक हो
1000 माइलको यात्राको सुरुवात पनि त एक पाइलाबाट हुन्छ।
हो भने जस्तै त्यो इन्सपिरेसन भनेको चाहिँ सुरुवात, त्यो 1% इन्सपिरेसनै भएन भने फेरि त्यो 99% पर्सपिरेसन आउँदैन कि। पसिना बगाउने प्रेरणा त फेरि 1%ले दिने हो नि त।
सर अनि अर्को कुरा चाहिँ सफलताको सर्टकट बाटो हुन्छ कि हुँदैन? तुरुन्त कि सफलता आज भन्यो तुरुन्त चाहियो, त्यसमा धैर्यता भन्ने तत्त्व पनि आवश्यक छ जस्तो लाग्छ होइन? यसको कति अर्थ रहन्छ?
यसो तत्कालै पायो भने त सफलतै भएन कि, यस्तो पनि हो कि।
भर्खर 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 चाहिँ भएन होइन? ए
जस्तो त्यसमा त त्यसको त मूल्यै हुँदैन नि त, जुन चाहिँ तपाईँलाई सहजै मिल्छ। जस्तो यो तपाईँलाई एकदम प्यास लागेको थियो, बहुत मेहनत गरेर तपाईँले यो पानी प्राप्त गर्नुहुने, जो पानी प्राप्त गर्दा तपाईँलाई सफलताको एहसास हुन्छ नि त, नत्र भने तपाईँलाई तिर्खा पनि लागेको छैन, यत्तिकै पानी पाउनु भने त्यो भयो त भएन नि त। त्यही भएर त्यो सर्टकट सफलता भन्ने नै त्यो मिल्दै मिलेन कि, त्यो प्रश्नै मिल्न क्या तपाईँको। सर्टकट अनि सफलता भन्ने नै भएन नि त। तर के चाहिँ भयो भने जस्तो वारेन बफेटले के भन्नुभएको छ भने हामीले जिन्दगीमा सिक्ने भनेको गल्तीबाट हो, गल्तीबाट हामीले सिक्नुपर्छ अरे कि। जिन्दगीमा हामीले सिक्ने भनेको अनुभव र गल्तीबाट हो अरे, तर त्यो अनुभव र गल्ती आफ्नै हुनुपर्छ भन्ने चाहिँ छैन अरे कि। भनेको हामीले अरूको अनुभवबाट, अरूको गल्तीबाट सिकेर अब अरूले भनौँ न, अरूले जति समय बिताए त्यति समय नबिताइकन अलिकति कम समयमा हामी आफ्नो लक्ष्यसम्म पुग्न चाहिँ सक्छौँ। तर त्यहाँ गर्ने मेहनतै भएन, त्यहाँ हाम्रो लगानी नै भएन भने फेरि त्यो सफलताको त मूल्य पनि हुँदैन कि, बुझ्नु भएन?
आहा। त्यस कारणले सोच ठुलो राख्ने, अनुशासित हुने, सपना देख्ने, कसले के भन्छ त्यसबाट विचलित नहुने, निरन्तरता दिने, अनुशासनपूर्वक अगाडि बढ्ने, आफूलाई माया गर्ने,
हुने नहुने, आफूलाई माया गर्ने, देशले मलाई के दियो होइन देशलाई म के दिन सक्छु भनेर सबै नागरिकले सोच्ने।
आहा, आफ्नो कर्तव्यतिर चाहिँ सायद थोरै मान्छेको मात्र ध्यान जान्छ। मैले गर्नुपर्ने के हो भन्ने कुरा थाहा छैन, त्यसले फलानु गरेन भन्नेतिर मात्र धेरै ध्यान जान्छ। त्यतातिर पनि गर्ने हो भने सफल हुनबाट कसैले रोक्न चाहिँ सक्दैन सर, सम्भव छ।
हो, अहिले धेरै युवाहरू विदेश जानुभएको छ।
हो।
अब मेबी हामी पनि गइएला, तर विदेश गए पनि विदेशमा सिकेको सिप, विदेशमा अध्ययनका लागि रोजगारीको लागि गए पनि फर्केर सिकेको सिप चाहिँ सबै देशमा ल्याएर देशमा पनि हामी जति सकिन्छ त्यति गर्ने कि, गऱ्यो भने चेन्ज हुन्छ जस्तो लाग्छ र हुन्छ पनि, वे पनि त्यही नै हो।
साह्रै महत्त्वपूर्ण समय दिनुभयो, फेरि पनि कुराकानी गरौँला। आजलाई समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद छ sir. Thank you so much, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।